त्यतिखेर चाहिँ हाम्रो मुनि मसँग अब रेड बुलको एथलिटहरू पनि थियो। ऊ चाहिँ K2 ski गर्ने थियो कि, ऊ चाहिँ G2 ski गर्ने, ऊ चाहिँ स्की गर्ने रे,
मुनि उनीहरू चाहिँ मुनि ओइ देखिस् भन्दै ओइ रेड बुललाई आउँदैछु खालके।
ऊ चाहिँ स्की गर्ने रे। ऊ चाहिँ वान अफ the best, अब समिटदेखि स्की गर्छ भयो।
कहाँ समिटदेखि?
ऊ चाहिँ अब मेरो साथी नै हो। ऊ चाहिँ मसँगै अरू अरू माउन्टेन चढेछ। अब नेपाल पनि आएर सबै नेपालमा पनि सबै एभरेस्टदेखि लिएर उसले स्की ट्राई गरिरहेको छ अहिले।
कहाँ स्विस हो चाहिँ?
पोल्यान्डको। सो पोल्यान्डहरू पनि एकदमै वाइल्ड क्रेजी हुन्छ क्या एड्रिनलिनमा चाहिँ।
तिमीहरू सँगै चढ्यो माथि, अनि ऊ चाहिँ स्की गर्दै तल झर्दिएको।
म चाहिँ कस्तो भने म चाहिँ पुरै 5 घन्टा हिँडेर मुनि क्याम्पमा पुग्यो, ऊ चाहिँ सुई 2 मिनटमा सुई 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 गरेर आइसकेको छ। अनि यो साथी खुसी भयो अब उसले।
आम्बो।
कति बोल्नु, बोलि नै रहेको छु, यता पनि बोलेँ उता पनि बोलेँ।
No, the most funny is like, ओइ त्यसको टाउकोलाई हेर्न ठुलो छ त।
अङ्ग्रेजीमा ब्याचलर्स गरेछु।
एपिसोड 158. Bro, आज चाहिँ हामीसँग we have one of होइन, हाम्रो यो एकदमै esteemed guest, I think someone who we been trying to have on for some time होइन, निमा रिन्जी शेर्पा, नेपालको youngest climber and soon going to be one of the most prolific.
Youngest, yeah.
Bro, welcome.
Thank you दाइ।
Bro, we got like a history maker in the building, yeah, Azu.
Trailblazer.
But thanks for coming, man. First things first, eh? And let's just directly give you the mic and start. Afno barema alikiti brief ma, so we can just take over after that. Like, go.
Okay, so I'm 18 अहिले। अनि बिफोर I was just अब normal high school kid. So अब अनि 10 सकेपछि चाहिँ I had this अब प्यासन। सुरुमा चाहिँ क्लाइम्बिङ भन्दा पनि I was more interested into like photo and video. अनि त्यसपछि when I was 15 I went on my first trek. अनि 15मा फर्स्ट ट्रेक गएपछि चाहिँ I was more than climbing, अब फोटो खिच्छु भनेर गएको थिएँ म। Then पछि एकचोटि अब ट्रेलतिर गएँ। अनि ठ्याक्कै म मेरो ड्याड पनि एकदमै लाइक क्लाइम्बर नै हुनुहुन्छ। So dad was preparing for एन्टार्क्टिकातिर जानुलाई।
कहाँ
अनि Antarctica.
Antarctica.
अम्बो।
Well, this is like next level stuff. We're not even talking about like
अनि सो ड्याडले चाहिँ मलाई म एन्टार्क्टिका गइरहेको छु, तिमी मसँग ट्रेनिङ गर भनेर बोलाएको थिएँ। अनि त्यतिखेर म 15 इयर्स ओल्ड थिएँ। मैले हुन्छ भने। अनि ड्याड र म चाहिँ आमा डब्लम बेस क्याम्पबाट पुरै खुम्बु भ्याली आधी जति गरेर पुरै पासहरू गरेर होल डे एकदम एक्सट्रिम, मेरो लागि फर्स्ट ट्रेकिङ त्यस्तो भएको थियो।
first नै, like no prior experience.
No prior experience. अनि त्यसपछि चाहिँ ड्याडले तिमी त मान्छे बलियो रहेछ, तिमी पनि अब माउन्टेनमा ट्राई गर्नु पऱ्यो अब भन्दो रहेछ ड्याडले। अनि ड्याड
ड्याडले चाहिँ तिमीलाई अग्नि परीक्षा टाइप्स लगिदिएको फर्स्ट डेमा
त्योभन्दा अगाडि ड्याडले मलाई कहिले पनि फोर्स गर्नुभएको थिएन। अनि त्यो मेरो ड्याड चाहिँ अब पहिलादेखि नै फ्यामिली बिजनेस, हाम्रो एक्सपिडिसन कम्पनी हो। अनि ड्याड चाहिँ when he was 18 he climb Everest without oxygen.
without.
अनि एज अ गाइड। अनि he already climb Everest I think 8 time. अनि 50 चोटि त एक्सपिडिसन गर्नुभयो होला। सो एकदमै पुरानो क्लाइम्बर हुनुहुन्छ ड्याडले।
हजुर।
अनि ड्याडले त्यति भनेपछि चाहिँ मलाई पनि अलिक हो कि के हो जस्तो लाग्यो त्यसपछि। अनि मैले चाहिँ त्यसपछि क्यामेरा छोडेर अलिक क्लाइम्बिङतिर फोकस गरेँ। त्यसपछि चाहिँ मलाई क्यामेराभन्दा क्लाइम्बिङमा चाहिँ अलिक इन्ट्रेस्ट लाग्यो, मोर अब एक्सट्रिम लाग्यो। अनि त्यसपछि that's how I started. अनि ठ्याक्कै अब ए लेभल्स एक्जाम दिँदै दिँदै मैले चाहिँ मेरो फर्स्ट माउन्टेन चढेँ when I was 16। किनभने नेपालमा चाहिँ to climb mountain you have to be 16. So when you're 16 you get a permit, अब चाहिँ क्लाइम्बिङ लाइक गर्नु मिल्छ भनेर। अनि मैले मेरो फर्स्ट माउन्टेन चाहिँ मनास्लु चढेँ, जुन चाहिँ अब टिबेटपट्टि छ। अनि मनास्लु चढेपछि फर्स्ट माउन्टेनमै अब सबले अब राम्रै भन्यो। अनि प्लस त्यो मनास्लुमा चाहिँ त्यो बेलाको सबभन्दा वर्स्ट सिजन थियो। आउट अफ 400 क्लाइम्बर्स 50-60 मात्रै चढ्यो होला। अनि त्यसमा I was one of them, being the least experience. अनि त्यसैले चाहिँ I feel more confident. अनि सो मैले त्यसपछि त्यही मन्थ मैले आमा डबलम भन्ने माउन्टेन चढेँ, which is another almost 7,000 meter peak. अनि एकदमै टेक्निकल छ। अनि त्यो गरेपछि चाहिँ अब त्यसपछि चाहिँ मलाई फेरि एक्जाम्सहरू भयो। अनि त्यसपछि it was time for अब स्प्रिङ सिजन 16।
You were 16.
अनि ठ्याक्कै स्प्रिङ एक्जाम सिजन थियो। अनि स्प्रिङ सिजनमा चाहिँ I turn 17। अनि 17 पुग्नु बित्तिकै त्यसपछि चाहिँ एभरेस्टको सिजन थियो।
So you were in your 10th grade मात्रै?
अहिले 11thमा छु।
ए
अनि 11thको स्टार्टिङतिर भर्खर।
ए
अनि त्यसपछि 11thको अब एन्डिङतिर चाहिँ ठ्याक्कै अब एभरेस्टको सिजन सुरु भयो।
अँ
अनि त्यसपछि चाहिँ ड्याडले र मैले के प्लान गरेँ भने let's try Everest अनि लोत्से भन्ने अर्को हिमाल छ 8,000। सो एभरेस्ट र लोत्से चाहिँ टुगेदर अनि बोथ दुइटा 8,000 हो। अनि ड्याडले चाहिँ ड्याड र म चाहिँ let's try to climb both of them together भनेर सोच्यो हामीले। अनि ओके भन्यो। अनि टक्कै त्यसपछि एभरेस्ट चढ्यो। अनि एभरेस्ट चाहिँ हामी राति पुग्यो, किनभने मेरो माइन्डमा चाहिँ अर्कै माउन्टेन थियो कि अझै पनि। सो एभरेस्ट चाहिँ राति पुग्यो। अनि एभरेस्ट त्यस्तो वाउ फिलै भएन क्या हामी, एकदम राति समिट पुग्यो एभरेस्ट, रातिको 2 बजीतिर, pitch dark 2 बजी ल्याम्स।
राति चाहिँ समिट गरेको? कति बजी राति? Pitch dark, just with lamps and all.
अनि सो हामी चाहिँ लास्ट क्याम्प थियो, लास्ट क्याम्प चाहिँ क्याम्प फोरमा छ, which is around अब 7,900। त्यहाँ रातिको त्यहाँ खानासाना खाएर धेरै नै कुरेन, दिनभरि हामी 7 आवर्स वक गरेर त्यो क्याम्प आएको थियो। अनि त्यहाँबाट फेरि 2 घन्टा रेस्ट गरेर फेरि डाइरेक्ट समिट गयो। अनि एकदमै लाइक फास्ट पेसमा गएर हामी एभरेस्ट समिट भयो। तर त्यस्तो अनि एभरेस्टमा चाहिँ लाइक वाउ फिल हुन्छ लागेको थियो मलाई चाहिँ, किनभने अब एभरेस्ट भनेपछि सबलाई चढ्नु मन लाग्छ नि एकचोटि लाइफमा। तर मलाई चाहिँ वाउ फिल भएन, किनभने माइन्डमा फेरि अर्को माउन्टेन चढ्नु छ क्या। त्यसपछि एभरेस्ट चढ्नु बित्तिकै फेरि म डाइरेक्ट अर्को माउन्टेन गएँ, लोत्से भन्ने।
झर्नु चाहिँ कति टाइम लाग्छ?
झर्नु त मान्छे हेरी हेरी, तर म चाहिँ अब अलिक स्ट्रङ नै थिएँ। सो 3 आवर्स जतिमै तुरन्तै म क्याम्प फोरमा आएर पनि फेरि लोत्से पुगेर पनि त्यहाँबाट फेरि समिट गरेँ। अनि मलाई चाहिँ एकदमै धेरै अलमोस्ट 15-16 आवर्स चाहिँ लाग्यो फिल भयो क्या। तर पछि टाइम फ्रेम हेर्दाखेरि 9 घन्टा मात्रै भएर रहेछ क्या। अनि that became अब फर the fastest टिनेजमा पुग्यो। अनि त्यो that was my अब थर्ड एक्सपिडिसन। त्यसपछि चाहिँ I went something more ambitious भयो पाकिस्तानमा। सो पाकिस्तानमा चाहिँ अल टुगेदर 5वटा 8,000 मिटर पिक छ। सो 5वटाबाट अब त्यसमा चाहिँ K2, अब ब्रड पिक सबै त्यसमै पर्छ। अनि so I met this girl called Christine Harila. So she was the one who broke Nims अङ्कलको record, fastest
A
A
Norwegian.
European, Norway with her.
So she invited me with a partner and she told me let's climb all 5 together. पाकिस्तानमा 1 मन्थमै 5वटा 8,000 चढ्थ्यौँ भन्यो उसले मलाई।
अनि
अनि I was little bit अब कन्फ्युज, किनभने my plan was to climb just K2 अनि अर्को दुइटा माउन्टेन, बट
सो त्यति बेलासम्म तिमीलाई 14 पिक्स गर्छु, तिमी अहिले करेन्टली 14 पिक्स गर्छ।
14 पिक्स गर्छ। त्यतिखेरसम्म म अलमोस्ट स्योरै थियो, अब प्रोजेक्टमा थियो, तर मैले त्यसरी अब अनाउन्स गरेर यताउता गरेको थिइनँ। किनभने मैले क्लाइम्बिङ सुरु गर्दाखेरि चाहिँ मैले चाहिँ कसैलाई इन्सपायर गर्न, कसैको लागि यो गरिदिन्छु त्यो गर्छु भने यो गर त्यसको लागि गर्छु म गरेँ आफ्नो लागि, just for my own thing. मैले चाहिँ अब like most of the people अब टु इन्सपायर अदर्स भन्छ नि त, मेरो चाहिँ त्यस्तो थिएन। So it was for my own अब इन्ट्रेस्टले गर्दा, ओन प्यासनले गर्दा, अनि फ्यामिली सपोर्ट थियो, अनि सबै मिलेर मैले गरेँ। अनि क्रिस्टिनले मलाई 5वटा सँगै गर्नुपर्छ भन्दाखेरि चाहिँ सो त्यसपछि अलिकति रियल अब च्यालेन्ज चाहिँ फिल भयो। अनि त्यसमा चाहिँ अब क्रिस्टिन, म अनि हाम्रो शेर्पा दाजुभाइहरू थियो।
ऊ चाहिँ वाइल्डली एक्सपिरियन्स त्यो लेडी चाहिँ।
ऊ चाहिँ एक्सपिरियन्स नै थियो। ऊभन्दा पनि अझै खतरा चाहिँ उसको शेर्पा थियो क्या, लामा, तेन्जिङ लामा भन्ने। त्यो तेन्जिङ लामा शेर्पा चाहिँ यो जेनेरेसनको स्ट्रङ्गेस्ट शेर्पा हो। उहाँ चाहिँ माथि,
By strong, what do you mean? Like, can you explain? Like,
so by strong means like he
as compared to an average per human?
can walk non stop 3-4 days without sleeping भनौँ न, त्यो नि माउन्टेनमा, not in city.
आम्फो।
अब that also carrying like 30-40 kg, cooking for you होइन, अब सबै गरेर नि, कुकिङदेखि लिएर अब बेड क्लाइन्ट्सको लागि।
Cooking पनि
सो he was एकदमै अब यो जेनेरेसनको चाहिँ स्ट्रङ्गेस्ट शेर्पा थियो। अनि माथि चाहिँ कस्तो हुन्छ जस्तै अब नर्मल मान्छे चाहिँ क्लाइन्ट्सहरूले जस्तै 5 केजी जति बोक्छ, 5 kg, so he used to carry like 40 kg अनि still faster than everyone.
40.
अनि he passed away.
And what do you mean Theo? Is he not with us anymore? Oh, okay.
So but yeah, so he was the most craziest Sherpa ever. अब माउन्टेनमा सबैजना अब 10जना शेर्पा पठाउनु र ऊ एक्लै पठाउनुमा त्यस्तो त्यस्तो सेम सेम हुन्थ्यो क्या उसको, लाइक त्यति खतरा थियो ऊ चाहिँ। So he was the Sherpa of Christine. अनि त्यस प्लस मेरो क्लाइम्बिङ पार्टनर पनि मेरो हाम्रै फ्यामिलीकै मेम्बर हो, लाइक फ्यामिली मेम्बर भन्दा पनि अब ड्याडको सिस्टरको हस्बेन्ड हो। सो उहाँ चाहिँ मेरो पार्टनर थियो। अनि सो उहाँ, म अनि क्रिस्टिन हामी सबैजना एउटा खत्रै अब स्ट्रङ टिम फर्म भयो क्या। त्यसपछि हामी सबैले हुन्छ भनेर we climbed अब फर्स्ट माउन्टेन नङ्गा पर्वत भन्ने। अन्त आफ्टर that त्यसपछि अब पर्मिट इस्यु गरेर हामी लाइक वान मन्थबाट धेरै टाइम चाहिँ हाम्रो पर्मिटमै गयो। अनि at the end we realize we had 9 days to climb four mountain. 9 डेजमा अब K2 पनि चढ्नु छ, ब्रड पिक पनि चढ्नु छ, G1 पनि चढ्नु छ, G2 पनि चढ्नु छ। अनि सो त्यो अलिकति त्यो चाहिँ च्यालेन्जिङ थियो, तर we did our best. अनि अब दिनभरि हिँड्ने। सो आज यो बेस क्याम्पमा छ भने भोलि अर्को बेस क्याम्प पुगिसक्यो, भोलि अर्को क्याम्पमा, अर्को क्याम्प गर्दै गर्दै 9 डेजमा somehow we manage to climb all four.
So K2 3 days, Broad Peak 3 days, अनि G1 G2 2 days। त्यो चाहिँ वान डेमै दुइटा चढ्यो, त्यो पनि फास्टेस्टै भयो। 25 आवर्समा कम्प्लिटली सिङ्गल सिङ्गल माउन्टेन। त्यहाँदेखि एकदमै टायरिङ भएको थियो। त्यतिखेर चाहिँ म अलमोस्ट मेरो 6, 7, 8 केजी जति घटेर पुरै जिउै अर्कै भइसकेको थियो कि, किनभने 9 डेज ननस्टप हिँड्ने, अनि खाना पनि त्यही अब बिचमा चिया बिस्किट, अनि सुत्ने भने खासै सुत्ने 3-4 आवर्स रेस्ट गऱ्यो, अनि त्यहाँदेखि हाफ निन्द्रामा फेरि उठिहाल्नु पर्ने चिसोमा, अनि छिटो छिटो डाउन सुट लगाएर छिटो छिटो वार्म ग्लोभ्स लगाएर हिँडिहाल्नु पर्ने। अनि सो आफ्टर that experience त्यसपछि चाहिँ एकदमै म चेन्ज भयो अब, किनभने एकदमै गाह्रो भएको थियो नि त, गाह्रो भएको थियो, अनि एकदमै अब एक्सपिरियन्स मान्छेसँग थियो म। So I got to learn lot from them। अनि त्यसपछि म त किनभने एकदमै यङ थियो अहिले पनि, मोस्ट अफ देम अब had like 10 years experience in mountaineering, म भर्खर अब 1 इयर भएको थियो। अनि सो त्यसले गर्दा चाहिँ म चाहिँ एकदमै उनीहरूसँग अब मोर देन हेल्पिङ देम उनीहरूसँग क्याचअप गरिरहेको थिएँ कि म चाहिँ, किनभने they were like world class लेभलमा थियो, म चाहिँ भर्खर सुरु गरेको, but still trying catch up with them। So त्यसले गर्दा अब सक्सेसफुल भयो हामी सबजना टिम स्ट्रङ भएर। त्यसपछि
But I'm sure they had immense respect for what you were representing too.
ए या, किनभने म चाहिँ अब अरू जस्तो क्लाइन्ट्स त थिइनँ, किन I was also like on the same pace with them, even I was tired, मैले टायर्ड भनेर कहिले देखाएको थिएन, I never complain
त्यो चारवटा सकेर त्यो दिदीले दामी भाइ भनेन तिमीलाई?
भन्यो अब अहिले नि उहाँहरू
तिमी चाहिँ हरामी रहेछौ।
किनभने मलाई जति अब गाह्रो भए पनि उहाँहरूको अगाडि चाहिँ म एकदमै डिसेन्ट फेसलाई हाँस्ने खुसी हुन्थेँ क्या। सो मैले चाहिँ कहिले पनि अब जे दिए पनि ओके भन्ने, खासै कम्प्लेन गर्दैन थिएँ। अनि त्यसपछि भयो, अनि पाकिस्तान सकेपछि मेरो त्यतिखेरसम्म मेरो एटवटा जति 8000 कम्प्लिट भइसकेको थियो। त्यसपछि म फेरि ब्याक टु नेपाल आएर धौलागिरी।
एउटा क्वेसन ल, सरी बिफोर यो त्यो पाकिस्तानको एक्सपेडिसनमा how तिम्रो dad is still a figure in your career नि then how did you trust that lady to take you, I mean get you in that team?
yeah, So lady चाहिँ खास गरी हाम्रो आफ्नै हाम्रो क्लाइन्ट्स चाहिँ खास गरी she was our clients।
रिलेटिभ थियो होला।
A okay, त्यो लामा दाइ, ए तेन्जिङ लामा दाइ भयो।
अनि लामा दाइ चाहिँ हाम्रो कम्पनीको शेर्पा थियो।
ए
सो my ड्याडले चाहिँ मलाई, ड्याडले चाहिँ सबै वेदरदेखि लिएर प्लानिङदेखि लिएर सबै ड्याडले नै ड्याड अनि मेरो अङ्कलले म्यानेज गर्नुभएको थियो।
सबै हेर्ने, ए अपरेसन्स। ए
सो उहाँहरूले म्यानेज गर्ने, अनि तर फिल्डमा चाहिँ हाम्रो लामा दाई, अनि त्यसपछि क्रिस्टिन अनि पासाङ नुर्बु मेरो पार्टनर, हामी सबजना थियो। सो मैले चाहिँ ड्याडलाई कम्प्लिट ट्रस्ट गर्थ्यो, लाइक एनी टाइम अब वेदर आज नराम्रो छ अरे, तर ड्याडले चाहिँ ल अबको 2 घन्टामा चाहिँ राम्रो हुन्छ, अहिले नराम्रो पुस गर, 2 घन्टामा चाहिँ राम्रो हुन्छ भने हामी चाहिँ ब्लाइन्डली ट्रस्ट गर्थ्यौँ कि। सो त्यसले गर्दा मलाई चाहिँ त्यस्तो प्रब्लम भएन ट्रस्ट गर्नुलाई। प्लस अब माउन्टेनमा चाहिँ कस्तो हुन्छ भने तपाईँलाई अब इन्टरनेट हुँदैन, त्यसपछि एकअर्कासँग बोल्नै पर्ने, त्यसले गर्दा कनेक्सन एकदम राम्रो हुने मान्छेसँग। जस्तो तपाईँ र म अहिले माउन्टेन गयो भने हामी एक महिना एभ्री डे एकअर्काको फेस हेर्दै हेर्दै तपाईँले ल म यो मान्छे मन पर्दैन भन्ने पनि बडीले त्यो एक्सेप्ट गरिहाल्छ क्या। जसरी पनि अब तपाईँले के भयो भने मैले अब जसरी नै हेल्प गर्ने, अनि एउटा बिस्कुट मात्र छ भने पनि दुईजना कसरी सेयर गरेर खाऊँ भनेर त्यो केयरिङ नेचर आउने कि माउन्टेनमा चाहिँ त्यस्तो हुन्छ। सो त्यसले गर्दा चाहिँ माउन्टेनमा चाहिँ एकदमै कनेक्सन फिल हुने मान्छे जोसँग गए पनि, किनभने माथि चाहिँ आफूलाई कस्तो हुन्छ भने अब you know like you can die any time, त्यसपछि त्यही भएर आफूसँग जो हुन्छ उसलाई चाहिँ तपाईँ एकदमै ट्रस्ट गर्नैपर्छ क्या। अनि सो त्यसले गर्दा हामी चाहिँ एकदम राम्रो टिम भएर सक्सेस भयो। अनि त्यसपछि म ब्याक टु नेपाल आएर धौलागिरी चढेँ, अनि धौलागिरी पनि हामी एकदमै फास्ट पेसमा चढ्यो। अनि त्यसपछि फेरि डाइरेक्ट चाइना गएँ, अनि चाइनामा पनि छोयु चढ्यो। अनि त्यसपछि सिसापाङमा चाहिँ ठ्याक्कै एउटा एक्सिडेन्ट भयो क्या हाम्रो एभलान्समा। त्यतिखेर सबै नेपालको माउन्टेनियरिङ कम्युनिटी त्यहीँ थियो हामी, अनि त्यही एभलान्समा चाहिँ हाम्रो लामा दाइ बित्नुभयो। अनि सो उहाँको चाहिँ क्लाइन्ट्स थियो, अनि क्लाइन्ट्सले चाहिँ उहाँलाई अब त्यतिखेरसम्म he was already the highest paid Sherpa क्या, त्यो एकदमै जसलाई पनि यही मान्छे चाहिने क्या अब उसँग चढ्दाखेरि। सो तर एक्सिडेन्ट भयो। अनि त्यसपछि चाहिँ मैले चाहिँ हामीले चाहिँ दाइहरूको रेस्पेक्टमा भए पनि आफू पनि एक्सपेडिसन क्यान्सल गरेँ, नचढ्ने अब छोडौँ नचढ्नु भन्यो। प्लस अब चाइनाको गभर्मेन्टले पनि क्यान्सल गर्यो।
कतिजना बित्यो त्यो एक्सिडेन्टमा?
चारजना बित्यो। सो दुईजना फरेनर, दुईजना नेपाली। दुईजना फरेनर चाहिँ क्लाइन्ट्सहरू थियो, दुईजना नेपाली चाहिँ अब उनीहरूको शेर्पा।
You could
तिमी पनि थियो लाइक त्यो एभलान्स आउँदाखेरि?
म नि थियो। म चाहिँ कस्तो थियो भने हामी चाहिँ बेस क्याम्प गइरहेको थियो कि टक्कै, तर मैले सबै कुरा देखेँ कि हाम्रो अगाडि आँखाको अगाडि लाइभ भएको थियो कि त्यो चाहिँ।
एभलान्स नै
हामी चाहिँ किनभने त्यही day we are suppose to climb that mountain, तर हामी चाहिँ त्यतिखेर अन the way थियो कि बेस क्याम्प जाँदै, टक्कै बेस क्याम्प जाँदै जाँदै देख्यो क्या हामीले अगाडि भइरहेको थियो।
तिमीहरूको अगाडि भएको।
अनि एभलेन्स आएको अनि मान्छे बितेको पुरै रेडियोमा सुनिरहेको थियो। मसँग रेडियो थियो, म चाहिँ अब लिडर जस्तै थिएँ, मैले चाहिँ सबैले म्यानेज गरिरहेको थिएँ, किनभने अब ड्याडको कम्पनी भएपछि मैले रेस्पोन्सिबिलिटी लिनै पऱ्यो नि त्यहाँ बाहिर गएपछि। अनि प्लस अब हाम्रो कम्पनीमा चाहिँ मोस्ट अफ the Sherpa अब अब पढे, they are not well educated. So बाहिरतिर जाँदाखेरि पनि अब मैले नै सबै कुरा अलिकति म्यानेज गर्नु खोज्छु, किन मैले अब कुराहरू बुझ्छ अनि लाइक फरेन ल्याङ्ग्वेजतिर सजिलो हुन्छ नि। सो I was managing. अनि ठ्याक्कै मसँग रेडियो थियो, अनि रेडियोमा मैले सबै कुरा सुनेँ कि। अनि एभलेन्स आएको, यो भयो त्यो भयो, अनि 4 जना डेथ भयो। त्यतिखेर सबैजना माथि थियो बेस क्याम्प माथि माउन्टेनमा। अनि अलमोस्ट त्यो दिन 30 जना जति मान्छे थियो होला, including many climbers from Nepal. अनि त्यसपछि सबैले क्यान्सल गर्यो। अनि क्यान्सल गरेर त्यसपछि हामी नेपाल फर्क्यौँ।
लामा दाइको बडीहरू रिकभर भयो?
रिकभर भएको छैन। त्यो बडी चाहिँ कस्तो भयो भने समिटबाट 600 मिटर खस्यो क्या उहाँ, 600 मिटर एभलेन्ससँग खस्यो।
आम्बो, अहिलेसम्म भएको छैन।
अनि यत्रो ठुलो एरियामा खस्यो कि बडी कहाँ छ थाहै छैन क्या अहिले पनि। अनि प्लस चाइनामा चाहिँ अब त्यतिखेर हामीले हेली बनाउनु खोजेको रेस्क्युको लागि, तर चाइनाको गभर्मेन्टले चाहिँ हेली अलाउ गरेन, किनभने नर्मली त्यो एल्टिट्युडमा हेली उडाउँदैन कि चाइनामा। अनि प्लस अब चाइनाको मेन इकोनोमी त टुरिज्म होइन नि त, माउन्टेनियरिङ होइन, टेक्नोलोजी बेस्ड टाइपको छ। सो माउन्टेनियरिङमा खासै चाइनाको त्यस्तो अब सुपरभाइजन छैन।
एक्सपर्टिज
त्यसले गर्दा रेस्क्यु यताउता नै हामीले राम्ररी गर्नु पाएन, अथोरिटी पाएन, अनि हामी सबजना फर्क्यौँ। तर अहिले चाहिँ यसपालि चाहिँ ट्राई गरेको थिएँ, यसपालि बडी रिकभरी गर्नलाई हामी जान्छु भनेको थियो, तर अलिक पर्मिसन इस्यु भयो अनि त्यही भएर गएन। So that was my final expedition. अनि तर त्यसपछि रिसेन्टली म चाहिँ मेरो फर्स्ट 8000 विदाउट अक्सिजन मैले ट्राई गरेँ अन्नपूर्ण। त्यो चाहिँ मैले फर्स्ट 8000 मेरो विदाउट अक्सिजन कम्प्लिट भएको त्यो चाहिँ।
कम्प्लिट।
So that was my first फुलमै फिक्सिङसँगै रिसेन्टली त्यही गरेको।
recently तिमीले रिसेन्ट चाहिँ त्यही गरे हो?
अन्नपूर्ण चाहिँ अब that was होइन, त्यो चाहिँ मेरो 11th होला।
So that was your 13th, 11th.
So that was the first mountain जुन चाहिँ मैले अब विदाउट अक्सिजन ट्राई, किनभने विदाउट अक्सिजन गर्दाखेरि के हुन्छ normally most of the climber who try without oxygen उसको बडी, उसको ब्रेन बिस्तारै ड्यामेज हुन्छ कि पछि गएर। सो मेनी क्लाइम्बर्स जसले विदाउट अक्सिजन ट्राई गर्छ अहिले यो एजमा, पछि गएर उनीहरूले आफ्नो नाम बिर्सिने यताउता कति केसहरू भएको छ क्या। सो त्यसले गर्दा अहिलेसम्म चाहिँ मैले ट्राई गरेको थिइनँ, किनभने अलि एक्सपिरियन्स भएको थिएन। तर यो 11th पिकमा चाहिँ अन्नपूर्णमा चाहिँ समहाउ मेरो बडी एकदमै अब स्ट्रङ फिल भएको थियो। अनि प्लस म चाहिँ फिक्सिङ टिमसँग थिएँ कि। फिक्सिङ टिम भनेको चाहिँ अब फर्स्ट टिम टु जसले डोरी टाङ्छ नि अरू अरू चढ्नुभन्दा अगाडि, त्यो टिममा चाहिँ म पनि थिएँ कि, यसपालि मलाई नै हाल्दै थियो।
त्यो चाहिँ अति इन्टेन्स हुन्छ होला।
अनि किनभने सबले ट्रस्ट पनि गरेको थियो। अनि प्लस म अब म नि ओके, म नि जोसमै थिएँ, जान्छु भने त्यही टिममा जान्छु भने म नि अब म पनि त्यही टिममा गएँ। अनि प्लस त्यही टिमसँग जानु जाँदा हामी यस्तो फास्ट गयो कि हामी जति फास्ट गयो पनि अनि मेरो बडी चाहिँ त्यति टायर्डै फिल भएन। अनि मैले चाहिँ अब चाहिँ विदाउट अक्सिजन ट्राई गर्छु भन्ने मैले सोचेँ। अनि विदाउट अक्सिजन गइदियो। अनि सो 6700सम्म चाहिँ हामी सुत्यो। सो नर्मली विदाउट अक्सिजन गर्नुलाई तपाईँले के गर्नुपर्छ भने एउटा एल्टिट्युडमा गएर सुतेर बडीलाई पुरै एक्लिमेटाइज भएर फेरि फर्केर अनि त्यसपछि ट्राई गर्नुपर्छ। मैले पनि त्यही ट्राई गरेर अनि फाइनल डेमा चाहिँ मेरो अलमोस्ट हामीले क्यालकुलेट गर्दाखेरि 20 आवर्स विदाउट अक्सिजन भयो कि 8000 मिटरमा। त्यसपछि फिक्सिङ टिमसँग गएँ। अनि that was my first big moment अब जहाँ चाहिँ मलाई के साँच्चीकैमै ह्याप्पी भएको चाहिँ, किनभने I thought अलिकति स्ट्रगल फिल हुन्छ, तर विदाउट अक्सिजन गरेर एकदम स्ट्रङ फिल भयो। लास्टको 200 मिटर चाहिँ एकदमै गाह्रो भयो, किनभने हामीले सोचेको चाहिँ हामीले 12-13 घन्टामा सब्मिट गर्छ भनेर सोचेको थियो विदाउट अक्सिजनमा, तर 20 घन्टा लाग्यो क्या हामीलाई। सो प्लस 7 आवर्स मोर थप्यो नि त मेरो बडीलाई विदाउट अक्सिजन। त्यसले गर्दा अलिक टायर्ड, लास्टको 200 मिटर चाहिँ एकदमै टायरिङ भयो, किनकि एकदमै रकी पार्ट आयो क्या लास्टमा चाहिँ। अनि रकी पार्टमा अब डोरी समात्दै जाँदै अनि त्यो बुटमा नि क्राम्पन थियो, क्राम्पन पनि अनि रकसम्म क्र्याक क्र्याक आवाज आउने, अनि सबजनाहरू चाहिँ अक्सिजन लगाइरहेको देखेर अब जिउ पनि अब कस्तो कस्तो हुने, क्रेभिङ टाइपको अक्सिजन, सबले अक्सिजन लगाएर हुन्छ नि त।
अड्किँदैन। एक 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 छुस छुस टाइपको।
अनि मसँग एउटा एक्स्ट्रा अक्सिजन बोतल थियो, तर मैले त्यो पनि एउटा क्लाइन्टलाई दिँदै थिएँ कि उसलाई, उसको सकेर मैले चाहिँ उसलाई मेरै दिँदै थिएँ। म चाहिँ त्यसपछि इमर्जेन्सी बोतल पनि थिएन कि मसँग, अनि म चाहिँ रिक्समा गइदिएको थिएँ। अनि तर सक्सेस भयो अनि एकदमै खुसी भयो। That was my first अब माउन्टेन। अनि सब्मिट गरेपछि नि यहाँ के जोस आयो हामीलाई, कहीँ नरोक्ने डाइरेक्ट बेस क्याम्प गइदिन्छौँ भने क्या हामी डाइरेक्ट बेस क्याम्प गयो।
डाइरेक्ट
अनि प्लस लास्टमा बेस क्याम्प डाइरेक्ट रातिको 2 बजी बेस क्याम्प पुग्यो।
एबिसी।
बेस क्याम्प पुग्यो, अन्नपूर्ण बेस क्याम्प पुग्यो डाइरेक्ट माथि समिटबाट।
अँ
सो समिट चाहिँ हाम्रो 12 बजे भएको थियो, बिहानको 12 बजे, अनि बेस क्याम्प रातिको 2 बजी पुग्यो ननस्टप त्यसपछि थाकेर।
अँ
सो टोटल टाइम हेरेको 35 आवर्स लागेछ हामीलाई क्याम्प 4 क्याम्प 3बाट समिट गरेर बेस क्याम्प। अनि 35 आवर्स ननस्टप हिँडेपछि बेस क्याम्प डाइरेक्ट आयो। अनि आँखा पुरै रातो निन्द्रामा अनि सुत्यो। 2 घन्टामा फेरि माथि 2 घन्टामै हेली पनि आयो उताबाट, 2 घन्टामा आएर फेरि म पोखरा पनि गएँ। अनि निन्द्रा निन्द्रामै भात सात खाएर त्यसपछि फेरि फ्रेस भयो। त्यो that was my 11th peak. त्यसपछि रिसेन्टली भर्खर मेरो 1 मन्थमै मैले मेरो होम भिलेजको मकालु चढ्यो, मकालु। अनि त्यसपछि अहिले भर्खर चाहिँ म यो लास्ट विक चाहिँ कञ्चनजङ्घामा थिएँ म।
कञ्चनजङ्घा, त्यही त I was wondering.
Kanchenjunga पनि कस्तो भएको थियो भने हाम्रो फर्स्ट एटेम्प चाहिँ फेल भएको थियो क्या हाम्रो।
फर्स्ट एटेम्पमा चाहिँ फिक्सिङ टिम हामी अलिकति प्रब्लम भएको थियो त्यहाँ, अनि कन्डिसन पनि मिलेन, अनि प्लस डोरी पनि अलिकति म्यानेज भएन, अनि त्यसले गर्दा फर्क्यो। अनि यो सेकेन्ड एटेम्पमा चाहिँ म पनि आफै फिक्सिङ टिममा गएँ म, अनि मसँग 6जना नेपाली दाजुभाइ, 2जना खैरे, अनि हामी सबजना चाहिँ अब आफै डोरी सोरी बोकेर अक्सिजन बोकेर आफै डोरी टाङ्दै गयो। अनि एकदमै हार्ड पुसमा समिट पनि भयो। अनि जस्ट मैले मेरो 13 पिक सकेँ भनौँ न। अब लास्ट
त्यो कञ्चनजङ्घा चाहिँ नेपालबाटै चल्छ
लास्ट चाहिँ कुन चाहिँ त्यसो पाउँ।
नेपालबाटै चढ्छ, लास्ट सिसापाङ्मा बाँकी छ। त्यसको लागि चाहिँ अब खास गरी मेरो सिसापाङ्मा पहिल्यै सकिन्थ्यो अस्ति, तर मैले भने नि एभलान्स आएर इन्सिडेन्ट भएन चढेन। अनि अहिले चाहिँ अलिक पर्मिटको इस्यु आएको छ, अनि तर अब ट्राई गरेको छु, तर पर्मिट अब छिटै पाउँछ होला। अनि त्यसपछि चाहिँ मेरो प्रोजेक्ट नै के थियो भने अब 14 पिक्स चाहिँ टिनेजमै सघाउने, अनि to be the first teenager in the world, अनि यङ्गेस्ट अब पर्सन पनि हुन्छ। सो पहिला चाहिँ मेरो इन्टेन्सन के थियो भने आफ्नो लागि चढ्ने अब एज अ प्यासन, तर बिचमा अब माउन्टेनियरिङमा चाहिँ कति कुराहरू हुन्छ कि बिचमा मैले आफै थाहा पाएको, अब यो गार्बेज इस्युदेखि लिएर अब पोलिटिक्स पनि हुन्छ, प्लस मोर भनेको चाहिँ के छ भने अब जस्तै सबैले शेर्पा खतरा शेर्पा खतरा शेर्पा भनेको एभरेस्ट चढ्यो भन्छ नि त, तर कुनै पनि अब शेर्पा एथलिट चाहिँ अब रेड बुल स्पोन्सर छैन, कुनै पनि शेर्पा एथलिट चाहिँ शेर्पा चाहिँ एथलिट भएको छैन क्या।
पोलिटिक्स
शेर्पा चाहिँ as a guide as a supporter छ, तर शेर्पा एज अ एथलिट चाहिँ कसैले पनि त्यो चिनेको छैन नि त।
फेरि बाहिरतिर शेर्पा भन्ने वर्ड चाहिँ तिनीहरूले गाइडसँग सिनोनिमसली युज गरिदिन्छ नि।
कहाँ डिक्सनेरीमा छ त।
अनि के बाहिर चाहिँ के छ भने जस्तै अब सबै
त्यो त मलाई हेब्बी, अब म शेर्पा होइन तर मलाई हेब्बी अफेन्सिभ लाग्छ यार त्यो चाहिँ।
अनि प्रायः जस्तो के हुन्छ भने माउन्टेन एथलिटहरू आउँछ क्या, रेड बुलको एथलिटहरू, नर्थ फेसको एथलिट आउँछ, तर सबैले शेर्पा नै लगेर चढ्छ नि त सपोर्ट गरेर।
त्यही त इरी है।
अनि प्रब्लम चाहिँ के भएको छ भने अब शेर्पा हामी एकदमै अब स्ट्रङ पनि छ, बलियो पनि छ, तर प्रब्लम चाहिँ के भएको छ भने most of the Sherpa most of the Sherpa के भएको छ भने प्रब्लम अब सुरुको माउन्टेनियरिङ चाहिँ उनीहरूले मोर एज अ प्यासन भन्दा पनि पैसाको लागि गर्छ क्या, किनभने माथि गाउँतिर त अब गाउँतिर खासै अब पढाइ राम्रो हुँदैन, अनि पढाइ राम्रो नभएपछि अब काठमाडौँमा जागिर पाउँदैन, कि त विदेश जानु पऱ्यो, कि त अब अर्को अप्सन भनेको माउन्टेन हो क्या।
खै आम्बो चाम्रो छ त हौ।
सो त्यो चाहिँ पहिलाको चलन थियो। अहिलेको चलन चाहिँ के भएको छ भने शेर्पाहरू चाहिँ होइन म पढे लेखेर पनि अब म गाइडिङ नै गर्छु भन्नु भएको छ क्या, किनभने गाइडिङ चाहिँ बाहिर चाहिँ एकदमै अब हाई प्रिभिलेज जबमै आउँछ क्या, जस्तै अब फ्रान्सतिर, इटलीतिर, एल्प्सतिर।
ए सो यहाँको Sherpa can be hired in Europe and South America.
yeah So त्यो चाहिँ आइएफएमजे भन्नुहुन्छ, इन्टरनेसनल माउन्टेन गाइडहरू। सो त्यो गाइडको चाहिँ पर डेकै अब $600 $900, अब $600 पर डेको $900 प्लस अब स्पोन्सरसिपदेखि सबै हुन्छ।
So you have to be educated to a certain level, speak languages.
अनि त्यसले चाहिँ नेपालमा किन नभएको भने अब मोस्ट अफ the शेर्पाले चाहिँ अब they can express themself. अब जस्तै लामा तेन्जिङ लामा दा पनि एकदमै बलियो, सबैलाई थाहा छ क्या, माउन्टेनको मान्छेलाई थाहा छ, तर बाहिर चाहिँ एक्सपोजर थिएन क्या उहाँको। प्लस उहाँलाई चाहिँ आफूले आफूले एक्सप्रेस गर्न आउँदैन थियो। तर म चाहिँ कस्तो शेर्पा पऱ्यो भने पढे लेखेको पनि भयो, अनि प्लस प्यासन पनि आइदियो, कसैले मलाई फोर्स गरेन। अनि म चाहिँ मोस्ट अफ the मान्छे चाहिँ कस्तो हुन्छ भने अब गाउँबाट आएर यतो गरेर अनि टक्कै पढेर अनि पैसा कमाएर त्यो लाइफ जान्छ नि त। म चाहिँ टक्कै उल्टो भयो, अब सबै बोर्डिङ स्कुलमा पढेर कलेजमा पढेर त्यो छोडेर मैले अब माउन्टेनियरिङमा लागेँ नि त। सो मैले चाहिँ के देखेँ भने त्यहाँ चाहिँ अब we have so much opportunity अब यहाँ स्पेसली माउन्टेनियरिङमा त कस्तो छ भने अब जस्तै एभरेस्ट भन्नु बित्तिकै वर्ल्डको सबभन्दा अब पैसा भएको मान्छे आउँछ नि त एभरेस्टमा त। सो त्यसको अर्थ के हो भने अब if you are a nice guide you are getting एकदमै हाई पेड क्या, पर डेको अब $1000मा you can get paid if you can communicate well. त्यसको लागि चाहिँ मेन प्रब्लम भनेको शेर्पालाई अब एक्सप्रेस गर्न आउँदैन आफूलाई। सो मैले चाहिँ आफूमा चाहिँ one of the first generation of Sherpa जो चाहिँ वेल एजुकेटेड फिल भएर मलाई चाहिँ यो फिल्ड छोड्नु मन लागेन। सो अहिले चाहिँ मेरो प्लान चाहिँ मोर अफ आफ्नो प्यासन भन्दा पनि यो कम्युनिटीलाई चाहिँ अब हामी पनि एथलिट हुनुपर्छ है टाइपको क्या, अब हामी पनि let's get Red Bull sponsorship, let's get यतातिर लागिरहेको छु। सो त्यही भएर मैले मेरो प्रोजेक्टको नामै अब शेर्पा पावर भनेर राखेको छु। सो शेर्पा पावर भनेर चाहिँ let's empower, let's अब create some athletes from Nepal होइन, किनभने सबै एथलिट बाहिरको मात्र छ, तर रियल अब मान्छेले माउन्ट एभरेस्ट भन्यो, गौतम बुद्ध भन्यो, अब यो छ त्यो छ मात्र भन्यो, तर त्यसको अब लाइक अपर्च्युनिटी राम्रो पाएको छैन नि त। सो मैले चाहिँ I'm trying to be the first अब शेर्पाबाट athlete to be sponsor by Red Bull, to be sponsor by North Face. अनि त्यसको लागि मैले ट्राई पनि गरिरहेको छु। I'm already talking with some of this big brands, अनि they are अलिकति इन्ट्रेस्ट पनि छ, तर अलिअलि डाउट पनि छ, किनभने अहिलेसम्म they don't have Sherpa athlete नि त। सो अहिलेसम्म they don't expect Sherpa to talk क्या, अब यसरी बोल्नु होइन।
Yeah.
सो त्यसले गर्दा चाहिँ अलिकति मलाई अलिक लाइक
यो एपिसोड चाहिँ देखाउनु पर्ने रहेछ।
मलाई अलिक प्राउड नै फिल हुन्छ, किनभने अब चाहिँ मैले देखेको छु क्या, आफ्नो आँखाले देखेको छु माथि दाइहरू कतिको अब नेक्स्ट लेभलको बलियो छ क्या। अब कुन कुन चाहिँ अब 3-4 दिनै खाना नखाएर पनि अब -20 वेट जस्तोमा पनि भारी सारी बोकेर ए हाम्रो शेर्पा हो भने त्यो जोसमै साथीहरू हिँडिरहेको छ क्या। सो मैले चाहिँ के सोचेँ भने अब अबको जेनेरेसन चाहिँ हामी सबैजना एथलिटै हुनु पऱ्यो, हामी प्रोफेसनल हुनु पऱ्यो होइन। अब त्यो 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 वेमा चाहिँ म गइरहेको छु। अब मलाई चाहिँ माउन्टेनियरिङ एज अ स्पोर्ट लानु मन लागिरहेको छ। सो त्यसले चाहिँ I'm trying to be more अब त्यो वेमा।
ब्रो, शेर्पा कम्युनिटीमा चाहिँ किन हौ यस्तो हाम्रो लाइक एक सय एक क्लाइम्बरहरू? Is it like a lot to do with genetics and अब कि
Genetics dog.
अब यस्तो होस्, अब
कल्चर नै हो कि अब त्यो familiarity with the landscape?
Genetics पनि हो, किनभने अब मेरो आफ्नै भिलेज हामी 3000 मिटरतिर छ। सो हामी नर्मली हामी एल्टिट्युडमै हुर्किएको कारणले बडी अलरेडी एडप्ट पनि छ। तर त्योभन्दा मेन चाहिँ के हो भने त्योभन्दा पनि अर्को चाहिँ माइन्डसेट जस्तो लाग्छ मलाई। किनभने मोस्ट अफ the Sherpa हामी चाहिँ कस्तो हुन्छ भने धेरै लाइफमा कुरा सोच्दैन कि दाजु, गाउँमा हुर्केको हुन्छ अनि बच्चादेखि अब स्कुल जाने पऱ्यो पनि 4-5 घन्टा हिँडेर स्कुल जानुपर्ने हुन्छ, खाना पनि सबै लोकल खाएर हुन्छ अनि घिउ खाएर हुन्छ। त्यसले गर्दा अब हावा पानी सबै सफा हुन्छ गाउँमा त, त्यसले गर्दा उसको बडी अटोमेटिकली एथलिट जस्तो भइसकेको हुन्छ क्या, उसलाई ट्रेनिङ पनि गर्नु पर्दैन कि उसले।
Adapt भयो।
अनि so by the time he wants to do mountaineering ऊ अलरेडी यस्तो फिट भइसकेको हुन्छ क्या। जब कि बाहिरको एथलिटले त्यही कुरा पाउनुलाई काठमाडौँ सिटीमा बसिरहेको हुन्छ अनि सिटीमा बस्ले गर्दा इन्भाइरोमेन्ट पनि नराम्रो हुन्छ, खाना पनि राम्रो, त्यसले गर्दा उसले एकदमै ट्रेनिङ गर्नुपर्छ नि त, ट्रेनिङ गर्नुपर्छ। तर यहाँको एथलिट चाहिँ कस्तो भएको छ भने इन्भाइरोमेन्टै लाइफस्टाइलै एथलिट भएको छ कि उनीहरूको।
ए अँ
अब खाना पनि सफा छ, पानी पनि सफा छ, बाइक साइकल चलाएको छैन, जहाँ पनि हिँडिरहेछ। त्यसले गर्दा शेर्पा चाहिँ नर्मली अब जेनेटिक्स पनि तपाईँले भनेको जस्तो भयो, तर लाइफस्टाइलले गर्दा हामी अलरेडी बलियो पनि भएको छ क्या।
है।
सो हामी चाहिँ कुनै पनि अब सुपरम्यान जस्तो के होइन, अब जसरी हुर्केको त्यस्तै त्यही हिसाबले त हो नि। त्यसले गर्दा शेर्पा चाहिँ
यो केसमा चाहिँ नेचर र नर्चर दुइटै रहेछ क्या।
हो। त्यसले गर्दा मोस्ट मान्छेले के भन्छ भने ए जेनेटिक्स हो यो, अब शेर्पा भएर बलियो भएको, तर उसको के भने उसको लाइफस्टाइलै त्यस्तो भएको छैन नि त। ऊ अब हिँडेरै स्कुल गइरहेको छ, खानापानी सबै राम्रो मिलिरहेको छ उसको, अनि प्लस उसको माइन्डसेटमा उसको धेरै उसले सोच्दैन क्या, म विदेश यो गर्छु त्यो गर्छु।
अँ
उसको माइन्डमा के हुन्छ भने अब पैसा कमाउँछु भन्ने मात्र हुन्छ नि त। अनि त्यसले गर्दा एकदमै वान वे फोकस हुन्छ। अनि माथि हिमालमा पनि अब जस्तै हिमालमा चाहिँ अब धेरै उसले कुरा सोच्दैन क्या। अब जस्तै कति दाइको मैले के देखिरहेको हुन्छ भने हात खुट्टा भाँचिरहेको हुन्छ, हात खुट्टा भाँचिरहेको हुन्छ, टाउको दुखिरहेको हुन्छ, उसलाई पनि टाउको दुखिरहेको हुन्छ, उसलाई पनि हाई लागिरहन्छ, उसको बडीमा पनि अक्सिजन कहिले कम भइरहन्छ।
अँ
तर उसले चाहिँ एक थोपा पनि एक सेकेन्ड कम्प्लेन गर्दैन कि उसले यो मेरो लाइफ गाह्रो भयो, यो भारी मलाई बढी भयो, मलाई खाना राम्रो पुगेन, मलाई पानी राम्रो पुगेन, पानी फोहोर। उसले के उसको माइन्डमा के हुन्छ भने चढ्नै पर्छ, यो क्लाइन्ट्सले दुःख गरेर आएछ, क्लाइन्ट्सले बाहिरबाट दुःख गरेर नेपालमा पैसा लिएर आएछ, उसलाई म चढाउँछु, जसुकै मलाई जे भए पनि जान्छ। त्यही भएर मोस्ट अफ the कति केसमा चाहिँ हाम्रो शेर्पा दाजुभाइहरू त्यही कारणले गर्दा बिरामी हुने, अब डेथ हुने कारण त्यही हो कि उनीहरूको चाहिँ they are very अब सपोर्टिभ टु the clients अनि they wanna do the best. अब टाउको सोको दुख्नु उनीहरूलाई केही बालै छैन क्या। अब त्यही भएर बाहिरबाट चाहिँ अब हेर्दाखेरि चाहिँ हाँसिरहेको हुन्छ, तर भित्रबाट कति त्यो कुराहरू चाहिँ लुकाएर हुन्छ क्या। सो त्यसले गर्दा एउटा चाहिँ अब माइन्डसेट पनि जस्तो लाग्छ मलाई चाहिँ। So I have seen many guys मसँगै हिँडिरहेको अब हात भाँचिरहेको हुन्छ, तर क्लाइन्ट्सको अगाडि चाहिँ ए के भएको छैन जस्तो गरेर हिँड्छ क्या, किनभने अब शेर्पा भनेको त नाममै जोस आउँछ नि उनीहरूलाई पनि। सो त्यसले गर्दा हाम्रो शेर्पाहरूलाई पनि टाउको दुखिरहेको हुन्छ, अब त्यो अक्सिजन कम भएर उनीहरूलाई पनि गाह्रो भएर हुन्छ। तर पनि त्यो एउटा माइन्डसेटले गर्दा पनि होला, अब हामी शेर्पा हो है, हामी चाहिँ दुःख गर्नुपर्छ साथी हो, अब एक दिनको दुःख हो, क्लाइन्ट्स आएको छ खुसी राख्नुपर्छ भनेर हामी एकदमै अब त्यो नो कम्प्लेन माइन्डसेट हुन्छ क्या। मेरो पनि अहिले माइन्डसेटै कस्तो भएको छ भने माथि माउन्टेनमा जेसुकै भए पनि कम्प्लेन चाहिँ गर्नु हुँदैन है भन्ने खालको त्यति हो। किनभने म जस्तै मेनी माउन्टेन्स I been, अब K2तिर एभरेस्टतिर मभन्दा कति राम्रो राम्रो एथलिटहरू आउँछ क्या, फरेन ट्रेन एथलिटहरू आउँछ। अब कस्तो अब बाहिरको एथलिट त पुरै properly well diet well maintain सबै हुन्छ नि त। सो मभन्दा कति एक्सपिरियन्स एथलिटहरू आउँछ, तर प्रब्लम चाहिँ के हुन्छ भने धेरै जस्तो म उनीहरूको माथि गएर कम्प्लेन बढी हुन्छ कि अब यो भएन त्यो भएन। तर हामी त अब नेपाली शेर्पाहरू त बाल छैन कम्प्लेन, अब खाना जस्तो सुकै पाए पनि चिया खाएरै बाँच्दैन दिनु।
अँ
फेमस कम्प्लेन चाहिँ के हो ब्रो? मोस्ट कमन कम्प्लेन चाहिँ?
अब धेरै हुन्छ नि, अब चिसो भयो भने चाहिँ अब हिमाली हो चिसो त हुन्छ, अब त्यो धेरै कुरा हुन्छ होइन।
के चाहिँ है?
अब खाना राम्रो भएन, तर अब यस्तो हो एक हिसाबले ठिकै पनि हो, किनभने क्लाइन्ट्सहरू पैसा तिरेर आएको हो, तर अब पैसा तिरेर आएको, तर यो माउन्टेनियरिङ चाहिँ कस्तो खालको हो भने
त्यो त दुःख त एक्सपेक्ट गरेर आउनु पऱ्यो नि होइन?
माउन्टेनियरिङको चाहिँ कुनै मलाई सेट कोर्स छैन जस्तो लाग्यो। जस्तै यो कोर्स गऱ्यो भने चाहिँ तिमी अब माउन्टेन एथलिट हुन्छ भन्ने छैन जस्तो लाग्छ क्या। माउन्टेनियरिङ जसले पनि गर्नु पाउँछ, जस्तै अब मोटे भए पनि पातले भए पनि लम्बु भए पनि जसले पनि गर्नु पायो। तर माइन्डसेट चाहिँ के हुनु पऱ्यो भने कम्प्लेन चाहिँ गर्दिनँ है अब होइन। अब पऱ्यो भने अहिले यहीँ अब स्लिपिङ ब्याग लगेर भुइँमा सुत्दिने अवस्था नै आउनु सक्छ है होइन। राति सुतेको बेला टेन्ट च्यातेर हावाभित्र आएर हिउँ आउनु सक्छ है भन्ने सबै कुरा रेडी हुनु पऱ्यो क्या। जस्तै अस्ति मै हामी अन्नपूर्णमा म र मेरो मनिष दाई भन्नुहुन्छ, मलाई फिल्म गर्छ, डकुमेन्ट गर्छ, उहाँ र म चाहिँ बसिरहेको थिएँ राति।
मनिष महर्जन
मनिष दाइले निमा उठ निमा उठ, के भयो दाइ भनेको त हाम्रो टेन्ट च्यातेको रहेछ क्या त्यो, त्यहाँबाट पुरै स्नो आइरहेको थियो क्या, सुतिरहेको बेला पुरै स्नो आइरहेको छ कि भित्र, चिसो भइरहेको छ। तर मनिष दाइले चाहिँ ओ निमा के गर्ने भने दाइ छोडिदिनु सुत्नु भनेको, पुरै यहाँसम्म स्नो आइसकेको थियो क्या। मैले चाहिँ बालै थिएन, त्यस्तो मेरो माइन्डसेटै त्यस्तो भइसक्यो माथि माउन्टेनमा चाहिँ जे भयो भने अब बिस्कुट भएर 2-3 दिन बाँच्दिने। अब जस्तै अब एकदमै म सेट भइसक्यो क्या, अब म चाहिँ कम्प्लेन गर्नु हुँदैन, ल फिक्स सब्मिट गर्छु भन्ने खालको त्यो छ माइन्डसेट चाहिँ। त्यसले गर्दा नै मोस्ट अफ the शेर्पाको मलाई शेर्पा चाहिँ किन शेर्पालाई किन मान्छेले प्रेस गर्छ भन्दाखेरि माथि माउन्टेनमा त्यही हो जस्तो लाग्छ मलाई चाहिँ। खासै अब कम्प्लेन गर्दैन, एकदम फोकस हुन्छ अनि जस्ट वान स्ट्रेट लाइनमा कि अब सब्मिट गर्नु पऱ्यो, सेफली रिटर्न आउनु पऱ्यो, त्यही हो क्या हाम्रो माइन्डसेट त्यस्तो छ अब।
नो कम्प्लेन्स
ब्रो, यो एउटा माउन्टेन एउटा डकुमेन्ट्री हेरेको थिएँ कि मैले, मेरु भन्ने रहेछ। त्यो चाहिँ कस्तो खालको माउन्ट डकुमेन्ट्री त्यो चाहिँ?
है।
हो अब मेरुको कनराड एङ्कर भने चाहिँ मेरो अब एकदम मसँग वेल नोन छ।
कनराड,
कनराड चाहिँ मसँग
मैले त्यो डकुमेन्ट्री चाहिँ 5 चोटि जस्तो हेरेँ होला।
कनराड चाहिँ एज अ मेरो मेन्टर हो। उहाँले चाहिँ मलाई ट्रेनिङ
ऊ त अनरेरी नेपाली सिटिजन पनि हो त
पनि
ए हो,
होइन?
गराउनु भएको छ।
I mean like
so उहाँले चाहिँ मलाई ट्रेनिङ पनि गराउनु भएको छ माथि,
Conrad trained हो।
खुम्बुमा ट्रेनिङ गराउनु भएको छ। अनि त्यही हो, मेरु भनेको चाहिँ इन्डियामा छ। मेरु पनि एकदमै टेक्निकल पिक अनि डकुमेन्ट्री किन हिट भएको होइन, त्यो मेरु चाहिँ फर्स्ट एसेन्ट थियो, त्योभन्दा अगाडि कसले चढेको थिएन, वाइल्डै छ।
त्यो त वाइल्डै छ है त्यो माउन्टेन चाहिँ। So when you guys like in your language you say it's a technical mountain, what does that mean, like technical?
अब सो नर्मल माउन्टेन भनेको कस्तो भन्छ, जस्तै अब एउटा जस्तै अब 6000 मिटर पिक नेपालमा तपाईँले सुन्यो लोबुछे, so Lobuche चाहिँ गयो भने you can just find एउटा स्टिप पार्ट अनि स्नो हुन्छ, अनि स्नोमा हिँड्नुपर्ने खालको।
Lobche, Lobuche.
वेयर एज अब K2 भन्यो भने चाहिँ कहिले ठाडै ह्याङ्गिङ आउँछ क्या ब्लू आइसको, त्यसमा चाहिँ अब पुरै जुमार अनि क्राम्पन हाल्नुपर्ने, बडी स्ट्रक्चर मेन्टेन गर्ने, अनि कहिले कहिले एक्कासी रकी पार्ट आइदिन्छ क्या, रकी पार्टमा पुरै अब रकी सेक्सनमा जानुपर्ने, अनि अब ह्यान्डहरू पम्प हुन्छ, आइस एक्स युज गर्नुपर्ने, अनि कहिले कहिले चाहिँ अब त्यस्तै त्यस्तै ओभर ह्याङहरू आउँछ, ब्लू आइस हुन्छ।
सो त्यो चाहिँ कसरी?
जस्तै अब स्नोमा तपाईँले छ्याप छ्याप हिँड्नु तास्छ नि त, तर ब्लू आइसमा चाहिँ तपाईँले क्राम्पनको टुप्पोले हान्नुपर्छ कि ठ्याक्क, अनि टुप्पो बसेपछि मात्र अड्किन्छ कि मान्छे, किन त्यो त आइस हो नि त। अनि त्यो आइसमा चढ्दाखेरि त्यसमा चाहिँ it requires more अब एक्सपिरियन्स, मोर ट्रेनिङ, त्यसले गर्दा चाहिँ टेक्निकल अलिकति टेक्निकल भन्छ।
So Meru is like टेक्निकलको आपा टाइप्स।
मेरो चाहिँ लाइक टेक्निकल, किनभने मेरो चाहिँ तपाईँले यतिकै चढ्छु भने चढ्नु मिल्दैन क्या, त्यसमा चाहिँ तपाईँले अब एङ्कर आउनु जान्नुपर्छ, डोरी त कसरी टाङ्नुपर्ने त्यहाँ होइन, सेफली डोरी कसरी टाङ्ने, अनि आइस टुल कसरी युज गर्ने, सो एकदमै अब टेक्निकल टुलहरू हुन्छ नि त, अनि क्याराबिनर्स कसरी अब युज गर्ने, सबै टुल युज गर्नु पऱ्यो। त्यसले गर्दा चाहिँ टेक्निकल भनेको माउन्टेनलाई।
तिनीहरू त्यो अब हावामा टेन्ट झुन्डाएर सुत्दिन्छ नि, त्यो चाहिँ कसरी, त्यो त अब कसरी टेन्ट सेट पनि गर्नु हो आम्बो।
अब त्यो अब हो त्यही टेक्निकल हो क्या। अब त्यहाँ कसरी चाहिँ टेन्ट
बुझिस् तेज के भनेको?
बुझ्यो कि मलाई त लाइक
त्यो नेस्ट जस्तो क्या,
ब्रो लाइक त्यो ट्रस्ट चाहिँ हेभी भयो त्यो डोरीमा चाहिँ हाम्रो
सो अब त्यो सबै कुरा अब जस्तै when you're technical त्यतिखेर ट्रस्ट हुन्छ, किनभने अब डोरीमा चाहिँ टक्कै नम्बर लेखेको हुन्छ, नम्बरमा थाहा हुन्छ तपाईँले यसले 9000 केजी थाम्छ है भन्यो भने टक्कै लेखेको हुन्छ कि त्यहाँ 900 केजी भने 9 KN लेखेको हुन्छ, किलो न्युटनमा लेखेको हुन्छ। अब 16 केजी 1600 हो भने 16 KN लेखेको हुन्छ। सो टुल्सहरूमा सबै तपाईँले टेक्निकली तपाईँ वेल एजुकेटेड छ भने डर चाहिँ हुँदैन क्या, थाहा छ नि त आफूलाई।
डोरीले त थाम्छ कि तर ढुङ्गा चाहिँ जहाँ त्यो अड्काएको
ढुङ्गा पनि थाहा हुन्छ, अब ढुङ्गा छाम्दै अब इफ अड्काउँछ।
कि त्यो अड्काउँछ होइन,
अब एउटा त्यो तपाईँसँग क्याम्प्सहरू हुन्छ, अब आइस क्रू हुन्छ,
त्यो चाहिँ भित्र छिरेर खोलिन्छ हो।
भित्र छिटो खोलिन्छ। अब अर्को चाहिँ आइस क्रू हुन्छ, त्यो चाहिँ आइसभित्र गरेर अड्किन्छ। सो यो सबै कुरा अब यो सबै कुरा टेक्निकल नलेज हो अब भनौँ न, यसकै त्यसमा अड्कने सबै
त्यस्तोमा अड्काउने हो त्यो उयो पनि त्यसमा होइन, त्यसमै अड्काउने हो त्यो टेन्ट पनि।
तिमीलाई नटहरू बनाउनु आउँछ?
आउँछ, सबै सबै आउँछ आउनु।
तिम्रो फेभरेट not चाहिँ कुन चाहिँ हो?
नट त सिम्पल हो। अब तपाईँले नर्मली मान्छेले अब जस्तो तपाईँले एभरेस्ट चढेको क्लाइन्टहरू छ भने सो नर्मली एभरेस्ट चढ्दाखेरि चाहिँ धेरै स्किल चाहिँदैन कि technical skill.
स्विस not खालि डोनट
So as a क्लाइन्टलाई चाहिँ, किनभने क्लाइन्टले चाहिँ अरूलाई चढाउने, ऊ त आफू चढ्ने हो नि त। सो उसको लागि चाहिँ अलरेडी एउटा डोरी हुन्छ। सो त्यसमा चाहिँ अब जुमार हुन्छ। तपाईँको जुमार चाहिँ कस्तो हुन्छ नि, तपाईँले एकचोटि डोरीमा क्लिप गरेपछि त्यो मुनि आउँदैन कि त्यो टुल चाहिँ माथि मात्रै जाने।
माथि त्यहीँ।
सो त्यो युज गर्न आउनुपर्ने। अनि अर्को डोरी तपाईँको यहाँ अब हार्नेस हुन्छ, अनि हार्नेसमा तपाईँले एउटा टक्क फिगर एट हालेर हार्नेस टाइट पारेर त्यो चाहिँ एउटा नर्मल क्लाइन्ट्सले सिक्नुपर्ने एभरेस्टमा। अनि अर्को अब शेर्पाले सिक्नुपर्ने चाहिँ अब 900वटा मान्छे झुन्डे पनि त्यो डोरी चाहिँ कसरी ननिस्कने खालको बनाउने त त्यसको लागि अब डोरी कुन वेमा हाल्ने त, कुन एङ्करमा डोरी हाल्ने होइन, अब जस्तै दुइटा आइस क्रू हालेर, एउटा आइस क्रू हालेर अब त्यसलाई कसरी ब्यालेन्स गर्ने, अब डोरी यता मात्र गयो भने यताको यसमा लोड पर्दैन, यता यता लोड पर निस्किन्छ यो। सो त्यो सबै कुरा टेक्निकल नलेज शेर्पालाई हुन्छ। सो त्यसले गर्दा चाहिँ इन अ वे त्यो राम्रो पनि हो। किनभने किन राम्रो हो भने अब क्लाइन्ट्सलाई चाहिँ मोस्ट अफ the क्लाइन्ट्सलाई चाहिँ एभरेस्ट किन चढ्न आउँछ भने उनीहरूलाई धेरै कुरा सोच्दैन कि उनीहरूलाई त अब तपाईँले टेक्निकल नलेज सिक्नु जा भन्यो भने उनीहरूलाई त टाइम लाग्छ नि त अब। तर उनीहरूले चाहिँ हामीले अलरेडी जस्तै मसँग कम्पनी छ भने मेरो कम्पनीमा पैसा तिरेर you can hire Sherpa who knows those skill. अब शेर्पालाई सबै स्किल थाहा छ भने उसलाई चाहिँ ट्रस्ट मात्रै गर्ने, उसले पैसा त्यसको लागि पेमेन्ट तिर्छ नि। त्यसले गर्दा राम्रो चाहिँ हो जस्तो लाग्छ मलाई, किनभने शेर्पालाई सबै नलेज थाहा भएपछि क्लाइन्टले पैसा मात्रै तिर्नु पऱ्यो नि त, उसले त सबै कुरा सिक्नु परेन। उसले सिक्नु पऱ्यो भने 2-3 वर्ष लाग्छ उसलाई। So most of the clients आउने अब मिलियनर बिलियनरहरू हुन्छ, उनीहरूलाई त सिक्नु टाइम छैन। सो त्यसले गर्दा मलाई चाहिँ राम्रै हो जस्तो लाग्छ। अनि त्यही भएर त सक्सेसफुल भएको नेपालमा चाहिँ। नेपालमा माउन्टेन किन सक्सेसफुल भएको भने अब क्लाइन्ट्सले चाहिँ धेरै कुरा फोकस गर्नु पर्दैन, सबै कुरा शेर्पाले अलरेडी वेल ट्रेन्ड हुन्छ। त्यसले गर्दा उनीहरूले just pay money and they can hire the service भनौँ न।
त्यो अनि like we've seen pictures of like intense traffic हुन्छ नि त्यो माउन्ट एभरेस्टको पिकमा चढ्दाखेरि, त्यो रियलै हो?
त्यो यस्तो हो, खास गरी त्यो चाहिँ अब ट्राफिक त हो, तर त्यो एभ्री डे होइन क्या, त्यो चाहिँ टक्कै मन्थमा वान टाइम हो क्या त्यो चाहिँ। कि किन वान टाइम हो भने एभरेस्टमा चाहिँ कहिले कहिले कस्तो हुन्छ भने तपाईँले माउन्टेन यतिकै चढ्नु पाउँदैन नि त, एभ्री माउन्टेनको एउटा समिट डे हुन्छ क्या।
ए
समिट डे भनेको चाहिँ ठ्याक्कै यो डेमा चाहिँ अब विन्ड, त्यो चाहिँ अब एक्सपिडिसन लिडरले, सो हाम्रो लिडर चाहिँ मेरो ड्याड हो।
त्यो चाहिँ कसले डिसाइड गर्छ? वेदर फर ए लिडर।
सो ड्याडले चाहिँ के गर्छ भने अब हाम्रो स्विजरल्यान्डमा एउटा कम्पनी थ्रुबाट एउटा हाम्रो वेदर रिपोर्ट ल्याउँछ। त्यो वेदर रिपोर्टबाट अब हामीले के गर्छ भने आज चाहिँ विन्ड कुन डाइरेक्सनमा आइरहेछ, सो तपाईँ अब मान्छे यहाँबाट यो रिजमा चढिरहेछ भने विन्ड यहाँबाट आयो भने चाहिँ के हुन्छ, विन्ड यहाँबाट आयो भने के हुन्छ, एकदम एकुरेट।
त्यो हेभी एक्युरेट हुन्छ त्यो।
सो नर्मली त्यो फोरकास्टै हो, फोरकास्ट भनेको अब त नर्मली Accuracy नै छ।
त्यो चाहिँ अझै accuracy to next level.
नर्मली त्यो चाहिँ मान्छेको एक्सपिरियन्स पनि भर पर्छ। सो त्यसमा चाहिँ त्यही अब तपाईँ विन्ड स्पिडदेखि लिएर होइन तपाईँको सबै कुरा म्यानेज गरेर मात्र एउटा ठ्याक्कै एउटा फिक्स समिट डेट हुन्छ क्या। सो त्यसले गर्दा मोस्ट अफ the people चाहिँ किन ट्राफिक जाम हुन्छ भने किनकि most of the time summit day एउटा मात्र हुन्छ, सबैले त्यही समिट डेमा समिट गर्नु छ नि त, त्यसले गर्दा ट्राफिक जाम हुने। तर एभ्री डे जस्तो होइन, टक्कै वान डे समिट डेमा मात्र हो कि त्यो चाहिँ। सो त्यसले गर्दा मान्छेले चाहिँ अब most of the time western मिडियामा अब यो एकदम बिग न्युज हुन्छ नि त, अब यो ए अब एभरेस्टमा चाहिँ क्राउडेड भयो, फोहोर बढी भयो यस्तो हुन्छ।
ए अँ
तर यो चाहिँ वान डेको पिक्चर मात्र हो कि, यो चाहिँ एभ्री डेको स्टोरी चाहिँ होइन यो।
अँ, त्यही त मैले कतिवटा लाइक यो टक सोहरूमा पनि देखेको थिएँ।
त्यो अब टुप्पोमा होइन, तिमीलाई बाथरुम चलाउनु पऱ्यो भने चाहिँ के गर्ने हो?
यस्तो छ त्यो अब
डाउनभित्रै
त्यही होइन, I mean
ऱ्यान्डमली छ जहाँ पनि अब
सुटभित्रै
zipper हुन्छ त्यो?
जिपर हुन्छ, जिपर सुटभित्र त हुँदैन,
ए अन्त फ्रस्ट बाइट हुँदैन? ए
हुँदैन हुँदैन। सो त्यो तपाईँले देखेको छ नि एस्ट्रोनटहरूको सुटमै हुन्छ, तर माउन्टेनरको जस्तो हुँदैन, उनीहरूले चाहिँ जस्ट बाहिरै हुन्छ।
हुँदैन है?
तर मैले पनि पहिला सोच्थेँ फर्स्ट बार हुन्छ के हो भने, तर त्यस्तो खासै हुँदैन, चिसो हुँदैन हुँदैन हुँदैन।
ए हुँदैन। त्यो चिसो समिटमा पनि, त्यो समिटमा त you don't know त्यो
समिटमा खासै त्यो माइन्डमै आउँदैन त्यस्तो कुरा चाहिँ
है, त्यो एड्रेनालिन भयो।
तिमीले अघि उयो भनेको थियो नि, like you summited which mountain बेलुका 2 बजे भनेको
एड्रेनलिनले गर्दा।
एभरेस्ट
एभरेस्ट चाहिँ
एभरेस्ट। अरू माउन्टेन्सहरू पनि छ बेलुका समिट गरेको?
अरू माउन्टेन पनि G1 छ, G1 अरू धेरै छ।
like बेलुका समिट गर्दा त अन्डरवेल्मिङ होला नि है,
अलिक टायर्ड चाहिँ हुन्छ किनभने दिनभरि पनि हिँडिरहेको हुन्छ, अनि बेलुका पनि रेस्ट भन्दा फेरि हिँड्नै पर्छ त्यसले।
किनभने लाइक टुप्पामा पुग्यो तर it's like pitch dark खाले क्या हो।
तर
समिटमा एकछिन सुत्छु नि भन्नु पाएन नि है।
बेलुका चाहिँ फाइदा कुरा चाहिँ के हुन्छ भने तपाईँले केही देख्दैन क्या, टक्कै अगाडि मात्रै देख्ने, त्यसले गर्दा झन् फोकस हुने क्या।
ए
सानो हेडल्याम्पले एउटा लाइट आउँछ, टक्कै तपाईँ त्यही मात्रै पेसमा हिँड्ने क्या।
तर माथि पुगेपछि त अब एटलिस्ट एक भ्यू त हेर्नु पऱ्यो नि अब त पिच डार्क हुँदाखेरि त।
त्यो त्यस्तो चाहिँ फिल भएन मलाई चाहिँ। तर मैले सबभन्दा राम्रो अहिलेसम्म भ्यू देखेको चाहिँ G2 माउन्टेनमा हो, पाकिस्तानमा।
पाकिस्तान
त्यहाँबाट चाहिँ मैले K2, broad pick सबै माउन्टेन देखेँ कि। अनि वेदर पनि एकदम क्लियर थियो। अनि त्यतिखेर चाहिँ हाम्रो मुनि मसँग अब रेड बुलको एथलिटहरू पनि थियो, ऊ चाहिँ K2 ski गर्ने थियो कि, ऊ चाहिँ G2 ski गर्ने, ऊ चाहिँ स्की गर्ने रे,
मुनि उनीहरू चाहिँ मुनि ओइ देखिस् भन्दै ओइ रेड बुललाई आउँदैछु खालके।
ऊ चाहिँ स्की गर्ने रे। ऊ चाहिँ वान अफ the best अब समिटदेखि स्की गर्छु भयो।
त्यहाँ समिटदेखि
ऊ चाहिँ अब मेरो साथी नै हो, ऊ चाहिँ मसँगै अरू माउन्टेन चढेछ। अब नेपाल पनि आएर सबै नेपालमा पनि सबै एभरेस्टदेखि लिएर उसले स्की ट्राई गरिरहेको छ अहिले।
स्विस हो चाहिँ
पोल्यान्डको हो। सो पोल्यान्डहरू पनि एकदमै वाइल्ड क्रेजी हुन्छ क्या एड्रेनलिनमा चाहिँ।
तिमीहरू सँगै चढ्यो माथि अनि ऊ चाहिँ स्की गर्दै तल झर्दिएको?
म चाहिँ कस्तो भने म चाहिँ पुरै 5 घन्टा हिँडेर मुनि क्याम्पमा पुग्यो, ऊ चाहिँ सुई 2 मिनटमा सही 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 गरेर आइसकेको छ। अनि यो साथी खुसी भयो, अब उसले ठिकै भयो।
आम्बो,
त्यो समिटहरूबाट त्यो विङ सुटहरू ल्याएर गरेछ मान्छेहरूले
अनि त्यो चाहिँ गरेको छैन, प्याराग्लाइडिङ चाहिँ गरेछ
त्यहाँ माथि त
प्याराग्लाइड एभरेस्टको समिटबाट।
धेरैले।
एभरेस्टको क्याम्प 4बाट चाहिँ गरेछ, समिटको चाहिँ थाहा भएन अब।
ए
तर प्रायः जस्तो माउन्टेनबाट समिट पनि प्याराग्लाइडिङ गरेछ होला।
है, हावा त वाइल्ड आउँछ त।
त्यो चाहिँ सबै कुरा अब वेदर रिपोर्टै म्यानेज हुन्छ।
ए
कहिले कहिले चाहिँ अब तपाईँको एभरेस्टमा पनि 200 kilometer पर विन्ड आइरहन्छ क्या अब समिटमा, तर कहिले कहिले चाहिँ 20 मात्रै आएर हुन्छ क्या। ठ्याक्कै त्यो तपाईँले थाहा पायो भने चाहिँ एकदमै समिट सजिलो हुन्छ। म चाहिँ अहिलेसम्म सबभन्दा म्याक्स भनेको अस्ति मकालुमा चाहिँ 100 किलोमिटर विन्डमा परेको थियो कि म र मनिष दाई पऱ्यो।
अम्फो।
मनिष दाईको त आँखै स्नो ब्लाइन्ड जस्तो भयो, ऊ चाहिँ पुरै निमा मात्रै स्नो ब्लाइन्ड भयो भनेर चाहिँ पछाडि। अनि त्यो चाहिँ हाम्रो अलिकति रङ क्यालकुलेसन भयो, किनभने हामी 7 बजेभन्दा अगाडि फर्किनु पर्थ्यो क्या। हामीलाई थाहा थियो फर्किनुपर्छ भनेर, तर टायर्ड भएर फर्किनु सकेन। त्यसले गर्दा एक्कासी विन्ड एभ्री डाइरेक्सनबाट विन्ड आइदियो क्या।
हाम्रो मनिष दाई त अब is not a Sherpa, right? He is a photographer by profession.
photographer
Like, how is he keeping up with you? Like
हिस अब पहिला पहिला चाहिँ अलि उहाँले पनि एभरेस्ट चढ्नु भइसक्यो, मनास्लु चढ्नु भइसक्यो, त्यसले गर्दा अलिक एक्सपिरियन्सै छ।
A okay,
so त्योभन्दा अगाडि पनि सो हाम्रो कम्पनी थ्रुबाट चाहिँ बाहरेनको रोयल फ्यामिली पनि आएको थियो कि एकचोटि। सो त्यो रोयल फ्यामिलीबाट मनिष दाई चाहिँ फर्स्टमा एक्सपिरियन्स लोबुचे चढ्यो, उसले मनास्लु चढ्यो, त्यसपछि एभरेस्ट गर्दै गर्दै त्यसपछि मसँग चाहिँ
तिम्रो ड्याडको कम्पनीले ल्याउनु भएको त्यो बारेनको?
सो हाम्रो कम्पनी चाहिँ अब 14 पिक्स र 7 समिट भन्ने छ। सो we have
अब निम्स दाईको चाहिँ के हो?
निमिषाको चाहिँ इलिट भन्ने छ, तर उहाँले चाहिँ 14 पिक्स चाहिँ हाम्रो कम्पनी थ्रु गरेको हो।
एलिट। ए
So my uncle manage his whole expedition.
A ए
अनि सो अब मोस्ट अफ the नेपालमा आउने अब भिआइपी क्लाइन्ट्सहरू चाहिँ अब हाम्रो कम्पनी थ्रुबाट आउँछ।
मिसन पोसिबल चाहिँ तिमीहरूले गरेको।
हामीले गरेको त्यो प्रोजेक्ट चाहिँ पुरै अब कसरी म्यानेज गर्ने सबै अङ्कलले गर्नुभएको थियो।
त्यो डकुमेन्ट्रीमा तिम्रो अङ्कल पनि हुनुहुन्छ?
अङ्कल पनि हुनुहुन्छ। सो या अब हाम्रो कम्पनी चाहिँ पहिलादेखि नै one of the first Nepali company जसले चाहिँ यो एक्सपिडिसन गरेर आएको, अलमोस्ट 10 इयर्स बढी भइसक्यो। सो we have had अब some of the clients I know, एकदमै खतरा खतरा क्लाइन्ट्स चाहिँ आएको छ क्या। माइक पोस्नर पनि आएको थियो हामीसँग, if you know Mike Posner आएको छ। अनि
अस्ति उयो पनि आएको थिएन याई रोड्रिगेज?
त्यो त इबिसीसम्म मात्रै हो।
ए
त्यसपछि अब जस्तो दामी दामी नै मान्छेहरू मैले देखेको छु कम्पनी थ्रुबाट आएको। अब इन्टरनेसनल अब भन्नु त नहुने, तर खतरा खतरा मान्छेहरू।
तिनीहरू है साइलेन्टली आएर अनि चढेर गइदिँदो रहेछ है।
डिस्क्लोज गर्नु मिल्दैन नि है तिमीहरूले त्यो चाहिँ।
अब एउटा चाहिँ अब भन्नु मिल्छ, बिलियनरहरू पनि आएको छ भनौँ न।
को? को चाहिँ?
If you know Blackstone company,
को भन न।
Blackstone, what do they do?
Blackstone BlackRock भन्छ नि मान्छेले।
A हो
So they are the largest kind of investment I think company के हो, अलमोस्ट $15 ट्रिलियन जस्तो लाग्यो, वर्ल्डकै बिगेस्ट कम्पनी जस्तो लाग्यो मलाई। जस्तो तपाईँले यो टेस्ला, एमाजोन सबै उनीहरूले हेर्छ क्या, त्यसको सिइओ चाहिँ एभरेस्ट चढ्न आएको थियो पहिला। ऊ चाहिँ प्राइभेट जेटमा आएको थियो, प्राइभेट जेटमा आएर अनि एभरेस्ट चढेर अनि फेरि चुपालेर गइहाल्यो फेरि। अनि अस्ति भर्खर इन्डियाको एउटा बिलियनर पनि आएको थियो, बिरला भन्ने, बिरला।
बिरला।
सो त्यो चाहिँ इन्डियाको लार्जेस्ट I think cement फ्याक्ट्रीको साउजीहरू हो, उनीहरू पनि लोबुचे पिक चढ्यो। सो त्यही हो, नेपालमा चाहिँ के भएको छ भने अहिले माउन्टेनियरिङमा चाहिँ एकदमै अब खतरा खतरा मान्छेहरू आउनु भएको छ क्या अहिले, भिआइपी क्लाइन्ट्सहरू। अब बाहिरको अब मिनिस्टरदेखि लिएर एक्टरदेखि लिएर कस्तो कस्तो मान्छेहरू आउँछ क्या। कहिले कहिले त मै अब अचम्म लाग्छ कि यो माउन्टेनदेखि कस्तो कस्तो मान्छे आउँछ भने देखेर बेस क्याम्प, किनकि एभरेस्ट बेस क्याम्पमा त अलमोस्ट 1000 जना मान्छे हुन्छ नि त। अनि म चाहिँ कहिले कहिले
कतिवटा कम्पनीज हुन्छ more or less?
Almost अब 10-15 कम्पनीहरू हुन्छ। सो अनि
And you're competing against each other, right? To some extent.
तर यस्तो हो, पहिला चाहिँ कस्तो हुन्थ्यो भने 85% अफ the यो कम्पनी चाहिँ फरेनर्सको थियो क्या,
बाहिरको
Conrad type.
अब अरू अरू फरेनर्सहरूको। त्यसले गर्दा अब अहिले चाहिँ के भएको छ भने बरु कम्पिटिसनमा छ, बरु एटलिस्ट नेपालीहरूले खाइरहेको छन् सबै।
त्यो मुभी छ नि एभरेस्ट भन्ने, त्यसमा त्यही देखाएको छ नि दुइटा फरेन कम्पनीज, न्युजिल्यान्डको guy and Australia, right?
हो, त्यो पनि त्यो रियलै हो, त्यो रियलै हो। तिन दाइहरू सबै त्यो कम्पनी पहिला त्यो कम्पनी नेपालमा थियो,
South Africans and stuff. What's that guy's name, bro? The who died at the peak, no?
नाम चाहिँ एक्ज्याक्टली थाहा भएन, तर पहिला त्यो कम्पनी पनि नेपालमा थियो, त्यही company हो।
It was run by those foreigners. Right?
So अहिले चाहिँ के भएको छ भने सबै शेर्पा नेपालीहरूले टेक ओभर गर्दैछ क्या। अनि
ठिकै हो।
We're not here to participate. We take on.
त्यस्तो भएको छ क्या अहिले। अहिले चाहिँ जस्तै एक्सपिरियन्स कम्पनी तपाईँ कस्तो हुन्छ भने के के म्यानेज गर्नुपर्छ भने तपाईँले अब यहाँबाट होटेल्सदेखि लिएर अनि त्यहाँबाट तपाईँको अब सामान कसरी पुऱ्याउने, अक्सिजन बोतल कसरी म्यानेज गर्ने, अनि मास्क रेगुलरली चेक गर्नु पऱ्यो, अब खैरेको लागि ट्रेनिङ दिनु पऱ्यो, माथि हाईमा खानेकुरा छुट्याउनु पऱ्यो, सबै कुरा वेदर रिपोर्टदेखि लिएर अब यो सबै कुरा म्यानेज गर्नु पऱ्यो नि त। सो यो सबै कुरा चाहिँ पहिला फरेनर्सले राम्रो म्यानेज गर्थ्यो, तर अहिले चाहिँ समहाउ नेपालीहरूले चाहिँ खत्रै म्यानेज गरेछ कि यो टेक ओभर गरेछ। त्यसले गर्दा यो माउन्टेनियरिङ इन्डस्ट्री चाहिँ यस्तो दामी भएको छ भने अब एभरेस्टबाटै I think yearly $35 million single माउन्टेनबाट, अनि अरू माउन्टेन गर्दै गर्दै कति हो कति अब रेभेन्यूदेखि लिएर, किनभने जस्तै मैले एउटा क्लाइन्ट्स एभरेस्टको लागि लिएर आएँ भने त्यसले एभरेस्टको लागि मात्रै पैसा तिर्दैन कि, उसले चाहिँ अब एयरपोर्टदेखि लिएर अब सबै होटेलदेखि लिएर सबैमा पैसा तिरिरहन्छ उसले त। उसले त एभ्री डे उसको खर्च हुन्छ नेपालमा। कम्तीमा नि एउटा एभरेस्ट आउने क्लाइन्ट्सले नेपालमा आएर 70-80 लाख खर्च गरेर हुन्छ कि उसले त्यस्तो।
एभरेस्टको लागि
अनि एभरेस्टको पर्मिट अहिले चाहिँ नयाँ रुल अनुसार वान सिङ्गल फरेनरको $15,000 हो। सो
पर्मिट।
हाइएस्ट हो अहिलेसम्म सोफार।
पर्मिटको अहिले अस्ति पनि $12,000 थियो। सो इमेजिन अब एभरेस्टमा इयरली अहिले नर्मली 400 क्लाइन्ट्स आइरहेछ। 400 क्लाइन्ट्सले एभरेस्टको लागि मात्र $15,000 तिरिरहेछ। अनि त्यो त उसको पर्मिट मात्र भयो, उसको होटेल्सदेखि लिएर उसको प्लेन टिकटदेखि उसको ट्याक्सीको भाडादेखि उसले नेपालमा यति पैसा खर्च गर्छ कि टुरिज्ममा उसले। त्यो देखेर चाहिँ मलाई चाहिँ अहिले एकदमै टुरिज्ममा चाहिँ म एकदमै मलाई वाइल्ड इन्ट्रेस्ट लागिरहेछ क्या। किनभने नेपालमा अलमोस्ट 1000 प्लस माउन्टेन छ क्या, 6000 मिटरको अनि 8000को 8वटा छ। अब एउटा माउन्टेन नेपालमा 8000को चाइनाबाट चढ्नु पर्थ्यो, तर त्यो पनि अस्ति भर्खर नेपालीहरूले नेपालबाटै चढ्थ्यो कि फर्स्ट टाइम हिस्ट्रीमा।
कुन चाहिँ छोयो?
छोयु छोयु चाहिँ पहिला चाइनाबाट चढ्थ्यो जहिले पनि, तर यसपालि एउटा नेपाली टिम र नेपालबाट चाहिँ रुटै थिएन क्या, नेपालबाट कमर्सियल रुट थिएन, किन चढ्नु सकेको थियो कसले पनि।
किन चाहिँ? ए,
तर यसपालि चाहिँ एउटा 7जना शेर्पाको 6जना शेर्पाको टिमै एउटा फ्रान्सको केटाले नेपालबाटै रुटै खोलिदियो एउटा नयाँ रुट। त्यसले गर्दा अब नेपालमा चाहिँ 8वटा 8000 मिटर नेपालबाट चढ्ने भएको छ अब चाहिँ। अब त्यसले त्यो भनेको मोर अब रेभेन्यू नेपालमा, मोर अब फरेनर्स, मोर अब पैसा हो। अनि if you see Khumbu valley, तपाईँले नाम्चे देख्छ नि, नाम्चे लुक्ला यस्तो डेभलप छ क्या। अब खुम्बुमा त अब पबदेखि लिएर अब भन्छ नि खतरा खतरा क्याफेदेखि लिएर नर्थ इस्टको सोरुमदेखि लिएर हिमालयन जाओस् सबै त्यही छ क्या।
पार्टी टाइप,
अब त्यो एउटा गभर्मेन्टले टच गरेको छैन, तर पनि त्यो होल कम्युनिटी पनि सेल्फ सस्टेन भएको छ।
सेल्फ सस्टेन,
किनभने यति टुरिस्ट आएको छ कि,
गभर्मेन्टले त अब टच नगरोस्, यो गभर्मेन्टले टच गर्न थाल्यो भने चाहिँ फेरि
किनभने एभरेस्ट चढेको अलमोस्ट 75 इयर्स भइसक्यो।
छाया पनि नलागोस् खालके।
अब तपाईँ सोच्नु न, एभरेस्ट चढेको 75 इयर्स भइसक्यो।
नलागोस् प्लिज।
अब 75 इयर्समा कति चाहिँ टुरिस्ट आयो होला क्या त्यहाँ। म यति टुरिस्ट आएको छ कि त्यो पैसा त कति हो कति त्यो रिजनमा क्या।
कहिलेकाहीँ चाहिँ यसो हेर्दाखेरि सम लेभल अफ आइसोलेसन पनि ठिकै हो जस्तो लाग्छ क्या, because once like त्यो इन्फ्लक्स, त्यो चिप टुरिस्टहरूको इन्फ्लक्स हुन थालेपछि त्यसपछि किन लाग्दो भइदिन्छ।
भुटान हेरेर भुटान टाइप्स।
एकदमै राम्रो। तर
एक्सेसिबिलिटी टु इजी भएपछि क्या।
भुटानमा ग्रेटर हिमालयस छैन नि है, पर्दैन नि है।
भुटानमा पनि माउन्टेन त छ, तर 8000हरू चाहिँ पर्दैन, 6000हरू, 6000 छ जस्तो लाग्यो
एउटा कुन चाहिँ एउटा लाइक अनसमिटेड एउटा माउन्टेन चाहिँ छ जस्तो लाग्यो भुटानमा,
भुटानमा छ जस्तो लाग्यो, वान अफ the highest नै।
उनीहरूको त डेटी हुन्छ नि त।
तर उनीहरूले चढ्नै दिँदैन जस्तो लाग्यो।
चढ्नै दिँदैन।
अनि तिमीलाई त्यो लाइक अब तिमीले भन्यो नि लाइक अलमोस्ट 30-40 मिलियन एभरेस्टबाट मात्रै आइरहेछ, एन्ड अब विथ that अब अरू माउन्टेनहरूबाट कति आइरह होला। त्यो चाहिँ कसरी लाइक अब त्यहाँबाट त अब गभर्मेन्टले पनि अलिकति त लान्छ स्योर होइन, like you think like that is being properly used properly like अब
अब खै गभर्मेन्टले अब टुरिज्ममा किन के गरेर होला अब होइन, तर अब त्यही हो मैले देखेको चाहिँ। तर खुम्बु चाहिँ अब आफै सेल्फ एकदमै डेभलप भएको छ। अनि मोस्ट इम्पोर्टेन्ट चाहिँ के हो भने हामीले के बुझ्नु पऱ्यो भने नेपालमा चाहिँ अब if you go to Antarctica, एन्टार्क्टिकामा पनि माउन्टेनहरू छ क्या। एन्टार्क्टिकाको हाइएस्ट भनेको माउन्ट भिन्सन भन्ने छ, त्यो चाहिँ अलमोस्ट 4000 मिटर कतिको छ। अनि similarly if you go to France, त्यहाँको हाइएस्ट माउन्टेन भनेको माउन्ट ब्लाङ्क, अब सरी अरू अरू माउन्टेनहरू पनि 4000 कति 3000 मात्र हुन्छ। तर उनीहरूको चाहिँ एल्प्सहरू पनि त्यस्तै सबै त्यस्तै 4000 3000 हुन्छ।
एल्प्सहरू चाहिँ, ए I mean एन्डिजहरू चाहिँ है।
तर उनीहरूको चाहिँ कन्सेप्ट नै के हो भने एकदमै लग्जरी बनाउने क्या। लग्जरी बनाएपछि जस्तै if you don't know, एन्टार्क्टिकामा त इलोन मस्कको रेसर्टै रहेछ क्या, रेसर्टै उसको। If you go if mountain चढ्दाखेरि खैरेहरूले उस इलोन मस्कको रेस्टुरेन्टमा होटलमा सुतिरहेको हुन्छ क्या, पर डेको अब कति 20,000 10,000 कति सुतिरहेको हुन्छ क्या त्यहाँ बसेर।
ए हो
अनि सो नेपालमा पनि अब जस्तै चाइनामा पनि कति ठाउँमा पनि त्यस्तो अब उनीहरूले त आर्टिफिसियल माउन्टेन बनाएर हुन्छ कि, माउन्टेन नभएर आर्टिफिसियल माउन्टेन बनाएर स्की रिसोर्टहरू गरेर हुन्छ। तर नेपालमा चाहिँ माउन्टेन टन्नै छ, तर अन्ली माउन्टेनियरिङ मात्रै भइरहेको छ कि यहाँ चाहिँ। अरू के गर्नु मिल्छ जस्तै अब जस्तै यहाँ चाहिँ स्की गर्नु मिल्छ, अब प्याराग्लाइडिङ गर्नु मिल्छ स्की रिजोर्ट राखेर।
हाम्रो टेरेनमा स्कीहरू गराउनु मिल्छ?
अब प्लस खुम्बुमा तपाईँले anything you do in Khumbu becomes the highest thing in the world. अब पब खोल्यो भने हाइएस्ट पब भन्छ, आइरिस पब भएको छ नि त। तपाईँले साइक्लिङ ट्रेल खेल्यो भने हाइएस्ट साइक्लिङ ट्रेल। अब हामीले पहिला एउटा रेस गर्थ्यौँ ब्रेथलेस भन्ने, वर्ल्डको हाइएस्ट रेस थियो त्यो। सो नेपालमा चाहिँ if you manage properly यस्तो बवाल बवाल अब अपर्च्युनिटीहरू छ नि त टुरिज्मको लागि। अनि मार्केटिङ पनि अब यस्तो
मार्केटिङ पनि आफै हाइएस्ट भइहाल्यो।
No, I always thought there was no ski resort because the terrain was too extreme.
दामी छ होइन, त्यो इन्भेस्टमेन्ट नगरेर हो। तर मलाई के लाग्छ भने बिस्तारै बिस्तारै अब इन्भेस्टमेन्ट गऱ्यो भने चाहिँ Nepal can also be like अब वर्ल्डको टप एक्सपेन्सिभ डेस्टिनेसन कि। अब यो माउन्टेनियरिङ चाहिँ, किनभने माउन्टेनियरिङ खास गरी एक्सपेन्सिभ हुनु पनि पर्छ, किनभने माउन्टेनियरिङ चिप भयो भने चाहिँ के हुन्छ भने मोर पिपल आयो भने अब त्यो वेस्ट म्यानेजमेन्ट गाह्रो हुन्छ,
अँ, त्यही त।
Accidents,
अनि एक्सिडेन्ट्स बढी हुन्छ, सबै कुरो गाह्रो हुन्छ नि त। सो मान्छेले के भन्छ भने ए पैसा भएकोले मात्रै एभरेस्ट चढ्छ भन्छ नि त मान्छेले।
certain level.
सो त्यो चाहिँ एकदमै रङ कन्सेप्ट हो क्या। पैसा एभरेस्टको पर्मिट खास गरी महँगो गरायो भने चाहिँ नेपालमा अब पहिला कुरा त रेभेन्यू पनि बढी आयो, अर्को कुरा भनेको मान्छे म्यानेज गर्न सजिलो भयो क्या, मोर म्यानेजेबल भएपछि अब लेस एक्सिडेन्ट, लेस फोहोर। अहिले त कति कुराहरू क्लाइमेट रिलेटेड हुन्छ नि त मान्छेले।
यो फोहोरको कुरा गरौँ न bro, what's your take on mountain?
अब यस्तो हो, यो फोहोरको कुरा पनि यति ठुलो इस्यु छ होइन। अब जुन हिसाबले मिडियाले देखाउँछ नि त, अब I have been there by myself. So मलाई चाहिँ के लाग्छ भने next year I'm doing this project which is call, अलिक खतरा नाम दिन्छु म जे कुरा, गार्डन्स अफ the mountain भन्छ होइन। सो त्यो प्रोजेक्टमा चाहिँ म के गरेर, so we trying to do one big cleanup. अनि मेन प्लान चाहिँ के हो भने क्लिनअपको वान टाइम क्लिनअप गर्ने अनि त्यसलाई सकाइदिने क्या। किनभने अहिले धेरै प्रब्लम के भएको छ भने एभ्री कम्पनीले आफ्नो क्लिनअप गरिरहेको छ क्या।
गरिरहेछ।
अनि एभ्री कम्पनीले क्लिनअप गरिरहेको छ, तर प्रब्लम के भएको छ भने एउटा कम्पनीसँग त्यत्रो ठुलो म्यान पावर हुँदैन नि त पुरै माउन्टेनै सफा गर्नुलाई, एभरेस्ट सफा गर्नुलाई। सो मैले चाहिँ के गरिरहेको छु भने let's put our अब इगो एसाइड होइन, let's work together every one, अनि एउटा क्लिनअप गर्ने अनि ठ्याक्क सकाइदिने क्या। अनि त्यसलाई मेन्टेन त बिस्तारै मेन्टेन भइहाल्छ नि। यसपालि डिजिआईले एउटा कम्पनी नै आएको थियो, डिजिआईले एउटा ड्रोन फर्स्ट सक्सेसफुल ड्रोन गरेर कति त्यो ट्रान्सपोर्ट सामान ट्रान्सपोर्ट गर्ने मिल्ने बनाएको छ क्या अहिले।
डेलिभरी होइन,
ए,
सो नेक्स्ट इयर चाहिँ मैले अब डिजिआईसँग कुरा गरेर त्यही ड्रोनलाई युज गरेर अब फोहोर म्यानेजमेन्टदेखि लिएर उठाउनु, फोहोरलाई कसरी म्यानेज गर्नेदेखि टेक्नोलोजी युज गरेर एउटा खतरै टिम बनाएर मलाई चाहिँ नेक्स्ट इयर चाहिँ प्रोजेक्ट गर्नु मन छ। किनभने मलाई चाहिँ यो माउन्टेन क्लिनअप त्यत्रो ठुलो इस्यु चाहिँ होइन जस्तो लाग्छ क्या।
So what kind of waste, like besides food को, plastics and stuff?
अब यस्तो हुन्छ, most West मान्छे के हुन्छ भने माथि मोस्ट मान्छेको माइन्डमा समिट हुन्छ नि त। सो उनीहरूले फर्किँदाखेरि ब्याग हुन्छ, टेन्ट हुन्छ, त्यो उठाउनु मन लाग्दैन क्या।
भइसक्यो है, समिट भइसक्यो।
समिट भएपछि उनीहरूलाई जसरी पनि त्यो खुसीले अब बेस क्याम्प पुग्नु मन लागेको हुन्छ नि त।
तल मात्रै पुग्नु छ।
सो त्यसले गर्दा धेरै जस्तो वेस्ट चाहिँ एभरेस्टमा देखेको मैले, टेन्टहरू अनि पुरानो अक्सिजन्सहरू, पुरानो ग्यासहरू, टेन्टहरू, ग्यास मिल्दा नेक्स्ट टाइम आउँदाखेरि हावा आएर टेन्ट सेन्ट च्यातेर सबै उडिसकेको हुन्छ क्या।
ए, टेन्ट त्यतिकै छोडिदिन्छ त्यहाँ? त्यो चलाउनु मिल्दैन अन्त फेरि? त्यो निकाल्नु चाहिँ कति टाइम लाग्छ टेन्ट
त्यो अलिक टाइम लाग्छ किनभने पुरै अब कति 75 इयर्सदेखि फोहोर कलेक्ट भइरहेको छ नि त।
गाडेको?
तर मलाई चाहिँ के लाग्छ भने if we have 30 Sherpa अनि दुई सिजन वान सिजन टक्क टाइम मिलाएर अनि यो ड्रोनलाई पनि टक्क म्यानेज गरेर अथवा हेलीबाटै फोहोर उसाने गरेर अनि वान सिजनमा एकदम राम्रो क्लिनअप हुन्छ जस्तो लाग्छ मलाई। यो चाहिँ त्यत्रो ठुलो इस्यु चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। किन अहिलेसम्म यो किन भएको छैन भने most people they are afraid to collaborate with each other नि त। वर्क अब एकअर्कालाई हेल्प माग्नु अलिक त्यो के भन्छ आफूलाई त्यो फिल हुन्छ नि त।
इगो टाइप्स।
तर मलाई चाहिँ त्यस्तो लाग्दैन, किनकि हामी न्यू जेनेरेसन अफ शेर्पा, हामी त माउन्टेन छ भने छैन भने हामी पनि छैन खालको हो नि त खास गरी।
अँ,
त्यसले गर्दा मलाई चाहिँ किन धेरै यताउता गर्ने, बरु सबैजना मिलेर एउटा क्लिनअप गर्ने अनि सकाइदिने क्या। त्यसलाई धेरै अब पिआर क्याम्पेन गरेर एभ्री इयर क्लिनअप गरेर त्यो गर्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। सो वान टाइम क्लिनअप गर्ने, मजाले सकाउने, सबैजना मिलेर फोहोर सफा गर्ने, गभर्मेन्टलाई यो बुझाउने, त्यो गर्ने पर्मिट थ्रुबाट, अनि वान टाइममै क्लिनअप हुन्छ जस्तो लाग्छ मलाई। त्यत्रो ठुलो इस्यु चाहिँ होइन जस्तो लाग्छ।
So it's a problem in all the peaks or mainly Everest?
Mostly Everest, किनभने त्यहाँ मान्छे नै बढी छ, अरू अरू पिक्समा पनि छ, तर अरू अरू पिक्समा त्यस्तो नोटिसेबल फिल चाहिँ हुँदैन।
Second busiest peak चाहिँ कुन हो नेपालमा beside after Everest?
अहिले चाहिँ मनास्लु भएको छ, किनभने अहिले एउटा नयाँ कन्सेप्ट आएको छ क्या, त्यो चाहिँ एभ्री माउन्ट कुन कुन माउन्टेनको चाहिँ एउटा समिट चाहिँ रियल होइन भनेर आएको छ कि एउटा।
Manaslu.
सो मनास्लुको पुरानो समिट चाहिँ त्यो समिट होइन भनेर आएको छ क्या, त्यसको पछाडि पो समिट छ भन्ने त्यो अस्ति भर्खर एउटा नयाँ त्यहाँ आएको थियो। त्यसले गर्दा पहिला पहिला चढेको मान्छेले फेरि चढ्नु पऱ्यो क्या, अब उसको सर्टिफिकेट चाहिँ भ्यालिड भएन नि त।
कसरी डिसाइड हुन्छ हौ कुन चाहिँ हो समिट भनेर चाहिँ?
त्यो चाहिँ अस्ति हाइएस्ट पोइन्ट हो।
भन्नाले अब हाइएस्ट पोइन्ट त होला नि होइन समिट त?
त्यो चाहिँ अस्ति के भएको थियो भने मनास्लु चढ्दा चढ्दै एउटाले मनास्लुको समिटबाटै ड्रोन फोटो खिच्थ्यो क्या। ड्रोन फोटोमा चाहिँ समिटभन्दा पछाडि नै अर्को एउटा पिक देखिदियो कि त्योभन्दा लामो। त्यो चाहिँ फेरि समिटबाट देख्दैन क्या तपाईँले, त्यो चाहिँ तपाईँले यहाँबाट चाहिँ देख्दैन पछाडि लामो छ भनेर, किनभने यहाँबाट तपाईँको आँखाको त यो पिक आउँछ नि त।
ए
तर ड्रोनबाट खिचेको चाहिँ पछाडि पिक देख्,
So तर त्यो नयाँ पिक जानु चाहिँ ओल्ड पिकबाटै?
ओल्ड पिकबाट जानु, ओल्ड पिकबाट अलमोस्ट 10 मिटर्स भनौँ न, धेरै टाढो छैन फेरि।
10 मिटर्स?
10 मिटर्स, 10 मिटर्स मुनि गएर साइडबाट यसरी पछाडि रहेछ क्या, तर पछाडि सँगै सेम लाइनमा भएर नदेखिने क्या।
है,
ए,
that's like त्यो सानोमा त्यो सेभ गेम गर्नु नपाउँदाखेरि फेरि सुरुदेखि खेल्नु पर्छ नि, त्यस्तै क्या।
अँ सो
आम्बो।
मारियो हेरेर।
अँ,
त्यसले गर्दा राम्रो पनि भनौँ इन the way, किन अझै मान्छे आएको छ नि त। त्यसले गर्दा एभरेस्ट जतिकै टुरिस्ट आउनु थालेछ क्या मनास्लुमा पनि।
आम्बो।
अनि किनभने उनीहरू कति फेरि समिट चढ्नु मन लाग्यो। त्यसले गर्दा अहिले सेकेन्ड बिजिएस चाहिँ अब मनास्लु नै भनौँ न।
अनि नेपाली पछि चाहिँ स्ट्रङ्गेस्ट क्लाइम्बर्स तिम्रो एक्सपिरियन्सबाट who do you think, if you to like कम्युनिटीलाई?
मलाई चाहिँ Poland र फ्रान्सको एकदम खतरा लाग्छ म क्लाइम्बरहरू। मेरो कति म किनभने I meet so many athlete माउन्टेनमा। So मेरो धेरै साथीहरू चाहिँ फ्रान्सको छ, फ्रान्सकोमा ट्रेनिङ गर्नेहरू। अब फ्रान्सको चाहिँ एकदमै खतरा खतरा एथलिटहरू आउँछ क्या,
तिम्रो साथीहरू त सब बुढो बुढो होला, 40 40।
सब प्रायः जस्तो बुढो बुढै छ।
अचानक ऊ क्या एउटा बिचमा एउटा टिनेजर
अब मेरो चाहिँ त्यही भयो, मेरो कस्तो भइदियो भने ग्रेड 10सम्म चाहिँ म अलिक नेपाली अब कल्चर वेमै हुर्केँ नि त।
ए, 18 वर्षको केटा है।
ग्रेड 10बाट एक्कासी माउन्टेनमा स्विच भएपछि पुरै अब यो फरेनरसँग भेटेर अब मैले एभ्री कन्ट्रीको मान्छे भेट्ने क्या। अनि एभ्री कन्ट्रीको मान्छे भेटेपछि उसको थट प्रोसेसदेखि लिएर कल्चरदेखि लिएर सबै कुरा सिक्नु पाउने क्या। अनि त्यसले गर्दा माइन्ड चाहिँ कस्तो भास्ट भइदिने क्या। अब त्यसले गर्दा you feel like anything is achievable टाइपको फिल हुन्छ क्या।
है। So you feel in the last 2 years through meeting, obviously through your climbing, but through meeting तिम्रो peers, you have grown as a person.
एकदमै। अनि मेन कुरा भनेको मेरो माइन्ड सेटै मैले तपाईँलाई भनिदिएँ नि, अब नो कम्प्लेन मेन्टालिटी भएको छ क्या। अब पऱ्यो भने एक दुई महिनै एउटा टेन्टमा एउटा स्लिपिङ ब्याग लगेर नै सुत्दिन्छु खालको भइसक्यो क्या। अब बालै छैन क्या, किनभने you have seen how much you can push नि त।
Push.
अनि I have been many times मैले सेल्फ टक गर्छु क्या माउन्टेनमा चाहिँ। कहिले कहिले अब हिँडिरहेको हुन्छ, यस टाइम हेर्छु 15 घन्टा हिँडिसक्यो, पुग्दै पुग्दैन। त्यतिखेर चाहिँ why we started होइन, अब किन स्टार्ट गरेको त, ल अब शेर्पा कम्युनिटीले तिमीले यस्तो यस्तो गर्छौ भनेर तिमीले अब शेर्पामा चाहिँ एथलिट लिएर आउँछु भनेछ। त्यो कुरा चाहिँ मैले आफूले आफूले मैले रिमाइन्ड गरेर आउँछ क्या।
You gotta walk the talk. है।
अनि if I give up अहिले त्यो एउटा सेल्फ एस्टिम घट्छ नि त त्यो।
Being a leader is not easy भन्छ नि।
त्यसले गर्दा म चाहिँ त्यही भन्छु, I don't like being a boss, I don't like मान्छेलाई यो यो गर त्यो गर, मलाई त्यो भन्नै मन लाग्दैन कि। बरु आफै सके गर्ने, आफै खट्ने, बरु आफै होइन। माउन्टेनमा कस्तो हुन्छ भने म र मेरो पार्टनर गएपछि हामी मेन्टालिटी के हुन्छ भने I can die for him, he can die for him भन्यो, त्यो एकअर्कालाई थाहा हुन्छ कि, त्यो नभने पनि कनेक्सन फिल हुन्छ क्या। सो त्यसले गर्दा माउन्टेनियरिङ गर्दा चाहिँ म अहिले कस्तो भएको छु भने I feel like हुन्छ नि I can do anything खालको माइन्डसेटमा आएको छु कि म चाहिँ। अफकोर्स बोर्ड एक्जाम अलिक गाह्रो भइरहेको छ अहिले।
सो अहिले तिम्रो एकाडेमिकली चाहिँ वेयर you stand अहिले?
एकाडेमिक त्यो अलिक गाह्रो किन भएको छ भने यो इयर चाहिँ म 2 मन्थ्स मात्र कलेज गयो, किनभने अब यो प्रोजेक्टले गर्दा 2 मन्थ्स मात्र कलेज गयो। सो अब 2 महिना मात्र कलेज गएर एकाडेमिक अलिकति विक भएको छ। तर बट I'm happy किनभने अब मोस्ट अफ the teenager अहिले टिनेजमा चाहिँ के हुँदो रहेछ मैले देखेको, मेरो एकदम मेरो फ्रेन्ड सर्कलमा चाहिँ एकदमै लस्ट छ क्या, मान्छेहरू एकदम लस्ट भएको छ क्या आजकल।
के गर्ने like
के गर्ने। अनि मेन कुरा मलाई के लाग्छ, सोसियल मिडियाले पनि होला। अब सोसियल मिडियामा एक दिनभरि तपाईँले एकदमै एक्सपोजर हुन्छ नि त, एकदमै एभ्रिथिङ is so expose. अनि अब यो एन्ड्रु टेटहरूदेखि सबै कुरा आउँछ नि त। अनि you feel like अब म त के होइन, अब यसको लाइफ होइन यस्तो। धेरै जस्तो मैले टिनेजमा प्रब्लम देखेको त्यही हो धेरै जस्तो मान्छेहरूको।
वर्थलेस खाले
सो त्यसले गर्दा उनीहरू चाहिँ अब आफूले आफूले एकदमै सेल्फ त्यो
before you found climbing तिमीलाई पनि त्यस्तो हुन्थ्यो?
मलाई कहिले जस्तो भएन, तर मैले नोटिस गर्थेँ क्या, मैले जहिले पनि आफ्नो वरिपरिको इन्भाइरोमेन्ट नोटिस गरेर आउँथेँ क्या। अनि सो मैले मेन अब टिनेजमा चाहिँ मैले प्रब्लम त्यो देखेँ क्या। त्यसले गर्दा they feel like अब the whole world is against me टाइपको फिल हुँदो रहेछ क्या। मलाई कहिले कहिले चाहिँ फिल आएको जस्तो लाग्छ, खै मैले बिर्सेँ होला, तर अहिले छ जस्तो लाग्छ। तर मोस्ट अफ the problem चाहिँ किन भएको भने टिनेजरमा चाहिँ के भएको छ, उनीहरूको अब प्यारेन्ट्स एकदमै अब प्यारेन्ट्सले सबै कुरा हेरिरहेको छ। अनि प्यारेन्ट्स सबै कुरा हेरेपछि जस्तै प्यारेन्ट्सले अब एउटा भनौँ न मर्सिडिज चलाइरहेको छ भने उसलाई सक्सेसफुल हुनुलाई त प्यारेन्ट्सभन्दा अब अलिकति बढी नै गर्नु पऱ्यो नि त। सो त्यसले गर्दा मोस्ट टिनेजर चाहिँ आजकल प्रेसर टाइपको फिल देखिरहेको छु कि मैले चाहिँ।
प्रेसर टाइपको।
And at the same time नेपालमा पनि त्यस्तो अपर्च्युनिटीहरू खासै भनौँ न छैन।
छैन नि त, छैन। अनि तर म चाहिँ अब एक्कासी माउन्टेनियरिङमा गएर मेरो चाहिँ त्यो माइन्डै अर्कै भइदियो क्या। मैले यस्तो कुरा सोच्नु पर्ने, जस्तै माउन्टेनियरिङमा कहिले कहिले कस्तो भएको छ भने मलाई थाहा छ नि त म कसरी बाँचेको भनेर। माथि कहिले कहिले 2-3 दिन अब चिया र बिस्कुट खाएर बाँचेको छु पाकिस्तानतिर। त्यत्रो त्यो भएपछि यहाँ आएपछि मान्छेले ए यो चला कि त्यो गरोस् कि उसलाई मलाई बालै बालै हुँदैन रहेछ क्या। उसले यो यसले यो सोचोस् कि त्यसले सोच्छ, मलाई थाहा छ नि त, म त मर्नु सक्थेँ म त्यतिखेर होइन, I could have died that time भन्ने खालको मलाई त्यो फिल आउँछ, अहिले फिल आइरहन्छ क्या माइन्डमा। सो एभ्री टाइम काठमाडौँमा आउँछु, अब बेड छुँदाखेरि पनि ओएमा आज चाहिँ सुत्ने रहेछ।
सुत्ने रहेछ केटा।
अनि टोइलेटमा नि फ्लस हुन्छ, माथि त अब त्यस्तो हुँदैन, माथि त अब स्लिपिङ ब्यागमा सुत्यो, चिसो भयो, बिहान 6 बजे जानुपर्छ, किनभने घाम लाग्यो भने तातिन्छ नि त, के घाम लाग्यो भने चाहिँ स्नो रिफ्लेक्ट भएर झन् तातिन्छ क्या माथि। अनि त्यसले गर्दा अलि एभ्रिथिङ is कस्तो कम्प्रोमाइजमा गइरहन्छ कि माथि माउन्टेनियरिङ चाहिँ एकदमै अब एक्सट्रिम एडभेन्चर भइसक्यो नि त। सो त्यसले गर्दा once you're back at city त्यो कस्तो अचम्म लाग्छ कि मान्छे सानो सानो कुरामा रिसाउँदाखेरि अनि त्यो कम्प्लेन गर्दाखेरि अनि कस्तो लाग्ने, अब के गरिरहेको छु म, मलाई कहिले कहिले आफूले आफूले कस्तो सेल्फ डाउट हुन्छ कि अब माउन्टेनमा त अर्कै हुन्थ्यो, यहाँ त अर्कै रहेछ होइन।
कम्प्लेन गरिरहेको।
अनि तर मेन कुरा भने माउन्टेनमा चाहिँ के हुन्छ भने सानो सानो कुरामा मान्छे त्यो एप्रिसिएट गर्न सकिन्छ क्या। राम्रो खाना पाउँदाखेरि, अब राम्रो लुगा लाउँदाखेरि, अब गाडीमा घुमिरहेछ, बाँचिरहेछ, बोलिरहेछ। सो त्यस्तो त्यस्तो कुराहरू चाहिँ मान्छेले यत्तिकै सेल्फ अवेर चाहिँ हुँदैन कि। तर माउन्टेनमा गएर चाहिँ यो 2 इयरमा चाहिँ मलाई चाहिँ एकदमै यो सेल्फ अवेर चाहिँ फिल भएको छ। त्यसले गर्दा मोस्ट टिनेजर देख्दाखेरि चाहिँ म अलिकति मलाई कस्तो कस्तो लाइक अब
तिमीलाई त यहाँ अड्याप्ट गर्नु झन् गाह्रो हुन्छ होला नि सिटीलाई।
तर यहाँ मलाई चाहिँ अलिकति जस्ट त्यही भएर मलाई अब टुरिज्ममा चाहिँ मलाई मेन फोकस किन गर्नु मन लागिरहेको छ भने मैले चाहिँ टक्कै एउटा टुरिज्ममा चाहिँ एउटा भिजन देखेको छु कि मैले चाहिँ लाइक टुरिज्म थ्रुबाट नेपालमा चाहिँ एकदमै वाइल्ड अपर्च्युनिटी छ जस्तो लागिरहेको छ मलाई। यो अब एन एथलिटको सेन्समा भनौँ न, तपाईँहरू पनि एमएमए अब एथलिट लिइरहेको छ नि त। तर एमएमए अब जस्तै फुटबल क्रिकेट भने मोस्ट अफ the sport अब बाहिर एकदमै ह्युज छ नि त। तर माउन्टेनियरिङ सबभन्दा ह्युज वर्ल्डमा नेपालमा हो क्या। त्यो चाहिँ कमर्सियलाइज मात्र राम्ररी नभएको, commercialize in a sense athlete वेमा, अब कमर्सियली त भइरहेको छ, क्लाइन्ट्स आइरहेको छ, तर एथलिट नेपालमा छैन नि त। तर वर्ल्डमा सबभन्दा पपुलर डेस्टिनेसन माउन्टेनियरिङ नेपाल हो नि त।
Why is it Nepal as compared to India and Pakistan?
अब सब पहिला सबभन्दा 8000 बढी नेपालमै छ।
Okay.
Second कुरा सबभन्दा अब स्ट्रङ्गेस्ट गाइड अब शेर्पा नेपालमै छ।
Nepal.
तर
तर इन्डियन साइडहरूमा पनि शेर्पाहरू छ नि होइन?
या छैन, इन्डियन साइडमा पनि छ,
त्यो मेरु भन्ने डकुमेन्ट्रीमा हेभी नेपाली बोलिदिरहेको हुन्छ।
नेपाली छ, तर कस्तो भएको छ भने मेन हब चाहिँ नेपालमा भयो।
ए
तर कसैले पनि यसलाई कमर्सियलाइज चाहिँ गर्नु सकेको छैन कि इन अ टर्म्स एथलिट वेमा के, यसलाई चाहिँ पुरै अब एथलेटिक वेमा बनाउनु सकेको छैन।
माउन्ट एभरेस्ट नै यता छ अब सबसे।
तर मैले चाहिँ इन अ वे यो भिजन देखिरहेको छु कि अब कहीँ न कहीँ मलाई फिल आइरहेको छ अब चाहिँ के न के चाहिँ हो, किनभने म आफूले नै फिल भइरहेको छ कि मलाई when I'm talking to brands, when I'm talking to people, अब केही न केही चाहिँ आइरहेको छ जस्तो लागिरहेको छ नेपालमा चाहिँ। अब जस्तै अब फर्स्ट थिङ अब म नेक्स्ट इयर जस्तै म रेडबुलको एथलिट भयो भने मेरो फर्स्ट इन्टेन्सन नै के हुन्छ भने अब let's make more athlete अब अरूलाई होइन, किन आफूले एकचोटि पाएपछि अरूलाई पनि इम्पावर गर्नु फिल हुन्छ नि त। किनभने मलाई ट्रुली सेन्समा भन्नु खोज्दाखेरि मलाई पैसाको चाहिँ मेरो सबै अहिलेसम्म एक्सपिरियन्स सबै फ्यामिली बिजनेस गर्दा मलाई प्रब्लम चाहिँ आएको थिएन क्या मनीको। तर most of the people, most of the other athletes in Nepal माउन्टेनमा गइरहेको चाहिँ money is the main problem भएको छ क्या। सो पैसा नभएपछि ट्रेनिङ गर्नु पाउँदैन, त्यसपछि अब माउन्टेनमा राम्ररी छिर्नु पाउँदैन। तर मैले सबै एक्सेस पाएको छ। तर मैले चाहिँ स्पोन्सरसिप चाहिँ किन खोजिरहेको छु भने पैसा मात्र छ तर स्पोन्सर भयो भने चाहिँ मोर त्यसलाई Exposure plus athlete वेमा भयो नि त, अब प्रोफेसनल एथलिट वेमा भयो नि त।
Exposure.
अनि प्लस अब त्यसले गर्दा I can give opportunity to other नयाँ न्यू एथलिट्सहरूलाई। सो त्यसले त्यही वेमा अब चाहिँ म mountain
I like how you're using the word athlete as compared to climber, you know, like it's like it different, like word matters, like how you put forward.
मलाई चाहिँ अब माउन्टेनियरिङ चाहिँ मोर अब एज ए स्पोर्ट लानु मन लागिरहेको छ। So there has been few athlete before जसले चाहिँ माउन्टेनियरिङ चाहिँ स्पोर्ट हो है भनेर गएको छ क्या। अनि यस्तो यस्तो खतरा खतरा एथलिटहरू छ। त्यो चाहिँ मोस्ट अफ the एउटा चाहिँ डेभिड लामा भन्ने थियो, ऊ चाहिँ उसको ड्याड चाहिँ शेर्पा, तर ऊ चाहिँ अस्ट्रियाको, अनि ऊ चाहिँ रेड बुलको एथलिट, अनि आमा चाहिँ अस्ट्रियन, ड्याड चाहिँ शेर्पा, अनि
So आमा चाहिँ अस्ट्रियन,
है बेस क्याम्प।
हेभी मिक्स रहेछ। आम्बो
वर्ल्डको नम्बर वानमा आउँथ्यो कि ऊ चाहिँ।
आम्बो।
तर नेपालमा कसैलाई थाहा थिएन, किनभने नेपालमा चाहिँ David Lama, नेपालमा चाहिँ मान्छेलाई के लाग्थ्यो त्यो मान्छे विदेशी जस्तो लाग्थ्यो क्या, तर ऊ चाहिँ नेपाली शेर्पा, बाउ चाहिँ आमा अस्ट्रिया।
David Sherpa, David Lama.
तर माउन्टेनियरिङमा चाहिँ he was the biggest name क्या त्यो बेलाको। रेड बुलले त रेड बुलको हाइएस्ट पेड एथलिटमा आउँथ्यो वान अफ the ऊ,
And how much you talking like?
एकदमै वाइल्ड ऊ। अनि he was 18 इयर्समा वर्ल्ड च्याम्पियन भएको थियो वाल क्लाइम्बिङको, 18 इयर्समा वर्ल्डको बेस्ट वाल क्लाइम्बर के हो।
Well, oh, shit.
अनि 1920मा त माउन्टेनमा त उसले यस्तो हङ्गामा मचाइदिएको थियो कि red if you have seen त्यो रेड बुलको जुन अहिले भिडियो आउँछ नि एडभेन्चर भिडियोहरू, उसले सुरु गरेको क्या। उसले गोप्रो हेलमेटमा राखेर खिच्नुपर्छ है भन्ने कन्सेप्टै उसले लिएर आएको डेभिड लामाले त्यो माउन्टेनियरिङमा चाहिँ। अनि त्यो मान्छेले चाहिँ ऊ विदेशी जस्तो लाग्थ्यो, तर ऊ चाहिँ शेर्पा थियो कि ड्याड चाहिँ। अनि त्यसले गर्दा उसले चाहिँ यस्तो क्रेज लिएर आयो कि अनि रेड बुलको एथलिटदेखि लिएर खत्रै भएको थियो कि ऊ। सो उसले चाहिँ माउन्टेनियरिङलाई पुरै स्पोर्ट लगेर गएको थियो। तर ऊ चाहिँ स्याडली 21-22 इयर्समै पास भयो कि ऊ चाहिँ, एलास्कामा कता हो एभलान्समा बित्यो। नत्र अहिले चाहिँ वर्ल्डमै one of the highest paid एथलिटमा हुन्थ्यो कि ऊ, त्यस्तो दामी थियो त्यो मान्छे। सो मैले मलाई चाहिँ पहिलादेखि ऊ जस्तो एथलिटहरू चाहिँ एकदमै अब होइन, there is a way खालको लाग्थ्यो मलाई नेपालमा चाहिँ माउन्टेनियरिङमा स्पेसली, किनभने वर्ल्डमा कहीँ पनि एकै ठाउँमा 8वटा 8000 मिटर, हजारवटा 1000 मिटर, खुम्बु भ्याली होइन हाइएस्ट, त्यसपछि मकालु, त्यसपछि यो यस्तो दामी ठाउँ कहीँ छैन क्या वर्ल्डमा। अनि सो मलाई चाहिँ
अनि यो खुम्बु भ्याली पुग्ने पाथहरू चाहिँ के के छ बिसाइड फ्लाइट?
अब हिँडेर जानु मिल्छ, पहिला गाडी पनि जान्छ।
गाडी जान्छ?
सो पहिला पहिलाको एक्सपिरियन्स कस्तो हुन्थ्यो भने थाहा, काठमाडौँबाट जान्थ्यो क्या। हिलरीको पालामा के भएको थियो भने, म एउटा स्टोरी हुन्छ, हिलरीको पालामा चाहिँ के भएको थियो भने काठमाडौँबाट 200जना मान्छे लगेर गएको रहेछ क्या। 200जना मान्छेले भारी बोकेर काठमाडौँबाट गएको रहेछ, अनि हिँड्दै गएको रहेछ काठमाडौँबाट है, 200जना मान्छे पुरै लाइनमा।
हिँड्दै
अब एभरेस्ट, अब फर्स्ट एभरेस्ट एक्सपिडिसन हो नि त, यो त ठुलो ह्युज हो यो त।
हाम्रो लामा बक्स दाइ टाइप।
अनि त्यसले गर्दा गाह्रो छ। अनि पछि पछि माथि पुगेपछि काठमाडौँबाट गएको मान्छेहरूलाई जाडो हुन थालेछ क्या, त्यहाँ जाडो हुन थालेछ, अनि अलि थकाइ महसुस हुन थालेछ काठमाडौँको मान्छेलाई। अनि हिलरीले यस्तो सोचेछ, हिलरीले यहाँको मान्छे सक्दैन रहेछ, को लाने त भन्दाखेरि तिनीहरूले नाम्चे पुगेछ त्यहाँ। नाम्चेमा त्यहाँ शेर्पाहरू भेटाएछ क्या। अनि शेर्पाहरू भेटाएपछि होइन होइन काठमाडौँ पनि लोकल दौरा सुरुवाल बोकेर गएको, ए दिएर गएको नि साथीहरू।
काठमाडौँबाट लानेहरू शेर्पा होइन?
नाम्चे पुगेपछि शेर्पा भेटेछ। शेर्पाहरू त कहिले पनि त्यहाँबाट नाम्चेबाट बाहिर गएको छैन रहेछ क्या, उनीहरूलाई माउन्टेन चढ्नु मिल्छ भन्ने थाहा छैन रहेछ क्या। अनि एक्कासी कहाँबाट गोरे मान्छे आएर तिमी यो चढ्यो भने म तिमीलाई यति पैसा दिन्छु भनेर उनीहरू छक्क पऱ्यो, हुन्छ गइदिन्छु भनेर त्यसरी सुरु भएको शेर्पा कल्चर त्यसरी सुरु भयो खास गरी। अनि त्यसरी
तर before that Tenzing Norgay was established climber already.
Tenzing Norgay चाहिँ एभरेस्ट 20 हिलरीभन्दा अगाडि दुईचोटि तिनचोटि ट्राई गरिसकेको थियो उसले,
अर्कै स्विस टिमहरूसँग त्यहाँ पोलिटिक्सहरू के के भएर
स्विस टिमसँग चढेको थियो। अनि तर हिलरीसँग खास गरी तेन्जिङ नोर्गे र हिलरीभन्दा अगाडि अर्को मान्छे दुईजना थियो कि गएको, स्यान्डी एर्विन जर्ज माइलहरू थियो।
जर्ज
त्योभन्दा पछि पनि अर्को दुईजना पनि थियो कि फेरि सेम एक्सपिडिसनमा तेन्जिङ नोर्गेकै पालामा।
त्यो अगाडि
तेन्जिङ नोर्गे र हिलरी चाहिँ तेन्जिङ नोर्गे र हिलरी चाहिँ एज अ ब्याकअप थियो खास गरी, दुईजना चाहिँ ब्याकअप हो क्या खास गरी।
सँगसँगै त्यो टाइमिङ मिलेर होइन? ए
अनि दुईजना ब्याकअप हो, अनि दुईजना नसकेपछि अक्सिजन दुईजनाको चाहिँ के भएछ भने अक्सिजन प्रब्लम भएछ क्या। अनि अक्सिजन त्यही छोडेछ। अनि तेन्जिङ नोर्गे र हिलरी गएछ, अनि तेन्जिङ नोर्गे र हिलरी चाहिँ अक्सिजन त ए चल्दो रहेछ भने चलेछ क्या अक्सिजन। अनि हिलरी तेन्जिङ नोर्गेले चढेपछि यस्तो ठुलो न्युज भएछ कि एभरेस्ट चाहिँ खास गरी किन चढेको भने ब्रिटिसले चाहिँ एभरेस्ट सेम डे चाहिँ क्विन एलिजाबेथ चाहिँ रानी हुन लागेको थियो क्या।
100
त्यसले गर्दा एभरेस्ट चाहिँ एज अ क्राउनिङ
चढ्नै पर्छ। It become like a global thing त्यति बेला
अनि त्यसले गर्दा तेन्जिङ नोर्गे भन्ने नाम चाहिँ यस्तो पपुलर भयो कि खास गरी तेन्जिङ नोर्गेलाई पनि नाइटेड हुन लागेको थियो, उसलाई पनि सर भनेर नाइटेड गर्नु लागेको थियो क्या ब्रिटिसमा। तर उसले चाहिँ किन भएन भने इन्डियाको पिएमले उसलाई बोलाइदियो कि इन्डियामा, तिमीलाई म इन्डियाको सिटिजनसिप, सो उसलाई चाहिँ इन्डियाले टेक ओभर गरिदियो नि त।
क्लेम गर्न।
प्लस तपाईँ कतिलाई थाहा छैन, कतिलाई थाहा छैन होला, तर Tenzing Norgay was the first Sherpa athlete हो कि ऊ चाहिँ रोलेक्सको एथलिट हो खास गरी हो। अहिले पनि तपाईँले गुगलमा हेर्नु रोलेक्स म्यागजिनमा उसको कभर, तेन्जिङ नोर्गेको कभर छ क्या। सो तेन्जिङ नोर्गेले त्यो बेलै उसले यस्तो भिजन देखेर रोलेक्सको घडी लाएर पनि समिटमा गएर पनि ऊ एथलिट कल्चरै उसले खतरा बनाइसकेको थियो क्या। तर बिचमा के भयो भने
त्यो बेला इन्स्टाग्राम थिएन र मात्रै है, तेन्जिङ दा यो एन्ड्रु
अनि त्यो बेला
ब्रान्ड कोलाबोरेसन थिएन।
टेट।
सोच्नु न अब 75 इयर्सको एउटा नेपालीले रोलेक्सको घडी लगाएर वर्ल्डमा दुइटा मात्र घडी थियो त्यो रोलेक्सको एक्सप्लोरर सिरिज भनेको छ क्या, दुइटा मात्र घडी लगाएर ऊ चाहिँ अब खतरा एथलिट अब रोलेक्सको त्यो बेलाको। अनि त्यसपछि के भइदियो भने तर शेर्पाको एक्कासी अलिकति खै अब के भएर
त्यहाँदेखि उसको पिआर पनि राम्रो भएको थिएन होइन, त्यो इन्डियासँग गयो टाइप्स, इन्डियाले तान्नु खोज्यो
अनि उसको अलिकति शेर्पाको मुनि भएर त्यसपछि एक्कासी त्यो एउटा एल्पनिस भन्ने कल्चर आयो क्या, वेस्टर्न कल्चर एल्पनिजम। एल्पनिजममा चाहिँ के भयो भने एकदमै लाइट वेटमा चढ्ने, एकदम क्विक चढ्ने कि फास्ट। त्यसले गर्दा शेर्पा चाहिँ अलिकति मुनि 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 गएर त्यसपछि त्यो एल्पनिजम कल्चर चाहिँ माथि भयो। किनभने बाहिरको चाहिँ जुनै पनि स्पोर्ट लिनु बित्तिकै उनीहरू एकदमै पिआर पैसा हाल्छ नि त, त्यसले गर्दा बाहिरको एथलिट एकदमै हाइलाइटमा आइदियो। अनि शेर्पाको चाहिँ युरोपियन्सहरू एकदमै हाइलाइटमा आइदियो।
बाहिरको, बाई you mean Europeans.
मोस्ट अफ देममा एकदम खतरा पनि छ, तर अनि शेर्पा चाहिँ एक्कासी के भयो भने त्यो तेन्जिङ नोर्गेपछि एकदम मुनि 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 हुँदै गयो क्या। तर बिच बिचमा अहिले छ, अहिले जस्तै अब कामेरी शेर्पा भन्ने छ अङ्कल हाम्रो, he has climb Everest 30 times अनि वर्ल्डको हाइएस्ट
घरमा ओह एकछिनमा टाइप्स।
वर्ल्डको हाइएस्ट टाइम अन एभरेस्ट हो। अनि आपा शेर्पा भन्ने छ, नेसनल जियोग्राफीले डकुमेन्ट्री नै बनाएको छ।
हिजो एउटा लेडी बहिनी पनि देखेको थियो, she completed like I don't know, it was on the news, some young young girl
छ अहिले। अहिले चाहिँ खतरा खतरा आएको छ क्या शेर्पामा पनि। तर अब अहिले चाहिँ बल्ल बल्ल तेन्जिङ नोर्गे जस्तै भयो, केही न केही फिल चाहिँ आइरहेको छ क्या। अब चाहिँ शेर्पामा पनि अलिकति अब चाहिँ मोस्ट अफ the guide चाहिँ अब वेल एजुकेटेड गाइडहरू आइरहेछ अब चाहिँ, पढे लेखेको। अनि मेन हाम्रो विकनेस के छ भने म खतरा छु भन्नु एक्सप्रेस गर्नु आएको छैन नि त होइन।
community.
मोस्ट अफ the Sherpa कस्तो हुन्छ एकदमै अब हम्बल अनि साई नेचरको हुन्छ क्या अब त्यो होइन। अब अब कहिले कहिले कस्तो तपाईँ कस्तो ट्रेकिङ गयो भने, कहिले कहिले तपाईँ ट्रेकिङ गएर भने you will find Sherpa guides, अनि तपाईँले पुरै यस्तो माया गरेर हुन्छ नि त।
हल्का हजुर,
If you ask about them, ए म त एभरेस्ट 15 चोटि चढिसकेँ भन्ने खालको मान्छे नै हुन्छ क्या। उनीहरूलाई चाहिँ मेन कुरा चाहिँ त्यो भिजन नदेखिने नै होला क्या। अब चाहिँ म यो गरेपछि म यो स्पोन्सरसिपको लागि माग्छु, त्यसपछि म एथलिट हुन्छु, त्यसपछि म यो एउटा भिजन देख्नु पऱ्यो नि त पहिला मेन चाहिँ त्यो ब्रान्डिङ पिआर
त्यो ब्रान्डिङ PR
थाहै त हुँदैन होला।
मैले चाहिँ ट्राई गरिरहेको छु। अब जस्तै मेरो सचिन, अब अस्ति म एउटा स्टोरी त्यही यो स्टोरी भन्दै कनेक्ट गरिरहेको छु। मैले चाहिँ अब अहिले चाहिँ एज अ पिआर टिम पनि एउटा होइन मेरो छ अब अहिले, अनि त्यो चाहिँ इन्डियाकै हो फेरि मेरो यो पिआर टिम हो।
PR team.
सो त्यसले गर्दा चाहिँ मैले चाहिँ माउन्टेनियरिङलाई डिफ्रेन्ट वेमा लगिरहेको छु क्या। जस्तै मैले अस्ति भर्खर म इन्डियामा गएर
How did you come across this Indian team, Indian PR team?
so somehow we got connected through ड्याडको friend यताउतादेखि लिएर, अनि त्यसले गर्दा
Okay. Do they handle any other big clients?
No उनीहरूको मै मात्र हो, एउटा सिङ्गल क्लाइन्ट हो, फुल फोकस हो।
भनेपछि फुल फोकस तिम्रोमा।
अनि त्यसले गर्दा के भयो भने हामीले सोच्यो let's do some collab in different sport क्या, डिफ्रेन्ट एथलिटसँग कोल्याब गरौँ। अनि let's name this.
okay,
मैले I like to name everything that I do. जस्तै अब क्लिनअप प्रोजेक्टलाई मैले गार्डन्स अफ the mountains, अनि यो 14 पिक्सलाई शेर्पा पावर। सो यो अर्को मैले एउटा क्याम्पेन ग्रेटनेस एट टिन भनेर गरेँ क्या। त्यसमा चाहिँ what I'm trying to do is I'm trying to meet all the athlete who have become bigger in their sport टिनमा क्या। सो प्रोडिजी, सो अब अहिले F1मा म्याक्स भर्स्टापेन भन्ने आएको छ नि त, लुइस ह्यामिल्टनहरू छ, अनि फुटबलमा रोनाल्डो मेसी भनेको थिएँ।
प्रोडिजी।
अब मैले मेरो फर्स्ट ट्रिप चाहिँ मैले इन्डियामा चाहिँ ल एउटा गरौँ न त, इन्डियामा को भेट्ने भन्ने खालको,
तिमीले त भगवानै भेटेर आएछ ब्रो।
अनि इन्डियामा ल इन्डियामा एउटा गरौँ न त ग्रेटनेस एट टिन भनेर एउटा लन्च गरेर यो चाहिँ उनीहरूको no, that was the team's idea, तर I found it really अब amazing, किनभने it was a good way to tell my story.
तिम्रो आइडिया थियो यो? You pitched it to the, it was there. Yeah, that was a good idea, man.
And मैले मेरो स्टोरी भन्नु बित्तिकै कम्युनिटीको स्टोरी पनि जोडेँ क्या। मैले शेर्पा एथलिट हुनुपर्छ है भन्नु बित्तिकै I'm not talking about me, I'm talking about all the Sherpa athletes plus जुनै पनि यसमा गर्नु सक्छ, यसमा MMA, यसमा जुडो सबै होल नेपालै गनिन्छ क्या। अब नेपालमा एथलिट कल्चर बढाउनु पर्छ भन्ने खालको एउटा मेन फोकस नै यही त हो नि। त्यसले गर्दा मैले चाहिँ let's meet, मैले त्यसपछि म नि इन्ट्रेस्ट भएर यो मैले नै प्लान गर्दै गएँ, let's meet athlete and let's tell them about our scenario यताउता, लेट्स भन्छ नि let's get exposure in Nepal खालको, let's invite them. मैले सचिन तेन्दुलकरलाई त मैले त्यसपछि मैले सचिन तेन्दुलकर भेट्यो, अनि उसलाई एकदमै इन्ट्रेस्टिङ लागेको छ मेरो स्टोरी।
Bro, Sachin Tendulkar, इन्डियामा सचिन तेन्दुलकर भेट्नु भनेको नि, अब म इन्डिया पढेको नि त, तेज पनि, so we understand the magnitude of this meet and greet हुन्छ नि।
ए ए इन्डियामा A
जो पाइ त्यसले त्यहाँ सचिनलाई भेटेर म चिल गरेर बस्छु, कुरा गर्छु भनेर हुँदैन। लाइक
त्यही भएर खासै अनि सचिनले चाहिँ कसैलाई पनि त्यसरी चाहिँ बोलाउँदैन रहेछ, घरमै बोलाउँदैन, रिलिजन भयो नि त।
ब्रो, क्रिकेट त रिलिजनभन्दा ठुलो छ होइन? अब रिलिजनको तिमी अब त्यहाँ भन न, अब सबसे लाइक
लिडरलाई
सो मेन प्लान हाम्रो मैले एउटा होटलमा भेट्ने, अब let's talk about 10-15 minutes. अनि
तिमीलाई फर्स्ट उनीहरूले सचिन भेट्छ भन्दाखेरि कस्तो थियो तिम्रो रियाक्सन?
मलाई एकदमै अब के भने समथिङ is happening खालको फिल आइरहेको थियो, किनभने मैले अब मलाई नि अब जस होइन पहिलादेखि नै अब मलाई सचिन तेन्दुलकर पहिलादेखि नै मन पर्थ्यो मलाई,
लाइक अति पर्सनालिटी पनि होइन, दामी छ।
दामी छ नि त। त्यसले गर्दा ल भेट्छु भन्दाखेरि सुरुमा चाहिँ हाम्रो प्लान चाहिँ एउटा होटलमा भेट्ने, 10-15 मिनट गफ हुन्छ तिमीहरूको दुईजनाको बिचमा मात्र गफ हुन्छ, उसले अरू कोसँग नभेट्ने, तिमी मात्र भेट्ने रे, हामी कोही बिचमा आउँदैन, तिमी दुईजना गफ गर, tell him about the Sherpa community, tell him to come to Nepal यता भनेर मैले प्लानिङ गरेँ। तर पछि अनि उसले के भन्यो भने I think उसले चाहिँ मेरो स्टोरी अझै मन पऱ्यो, उसले मलाई घरमै आउन त भन्यो क्या। ल त्यसपछि झन् अब के हो सचिन तेन्दुलकर घरमै जानु पाइरहेको छ खालको फिल भयो नि त। अनि घरमा गयो,
सचिनलाई पनि खुम्बु त लानै पऱ्यो। ए सरी, तिमी कुन गाउँ पो तिम्रो?
अनि म मकालुको, अनि घरमा गयो, एकदमै अनि राम्रो कुरा भयो।
मकर।
अनि उसले पनि एकदमै एकदमै प्यासनेट रहेछ कि ऊ पनि माउन्टेनियरिङमा, ऊ कश्मीर गएर छ, ट्रेकिङ गएर छ, अनि एकदम प्यासनेट थियो ऊ पनि। अनि ऊ जस उसले पनि एकदमै दुईजना एकदमै अब वेल कनेक्टेड फिल भयो उसलाई पनि मसँग।
ब्रो, कस्तो भयो कुरा हल्का सुनिदिउँ न अब भन्नु पाउने चाहिँ।
अब त्यही भने मैले पनि अब कस्तो कुरा भयो भने अब जस्ट बेसिकली उसले मलाई क्वेसन्सहरू सोध्यो माउन्टेनियरिङ कस्तो कस्तो हुन्छ टाइपको।
अनि मैले त्यो फोटो हेर्दाखेरि it look like he was really happy to have you there क्या, किनभने I think he saw some himself in you also होला नि त। लाइक the whole अब उसले पनि 16 वर्षदेखि क्रिकेट इन्डियाको ब्रो, 16 वर्षमा national
उसलाई अलिकति
national team
team, that's no joke, bro.
उसलाई पनि एकदमै Connected feel भएको थियो।
रिलिभ गरे जस्तो भएर होला त्यो ग्लोरी डेज।
उसलाई पनि ऊ एकदम खुसी थियो।
अनि मैले चाहिँ उसलाई होइन, I'm really inspire from you, you should come to Nepal भन्ने। उसले I'm also inspire from you, I think you should के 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 त्यस्तो गफ भयो क्या दुईजनाको बिचमा। उसले एकदमै कनेक्टेड त्यो भयो। तर मलाई चाहिँ एकदम खुसी लाग्यो, किनभने एउटा यत्रो अब इन्टरनेसनल एथलिटले एउटा नेपाली एथलिटले बोलाएर एप्रिसिएट गर्नु भनेको एकदमै राम्रो हो नि त। त्यो भनेको चाहिँ like this a very big अब थिङ भनौँ न होइन, इन अ वे। किनभने अब न अब त्यस सिमिलरली मेरो अब next plan I want to like meet like Lewis Hamilton। त्यसपछि त्यस्तो त्यस्तो मेरो प्लान बनाइरहेको छु कि म अहिले अब राम्रो राम्रो एथलिटहरूलाई भेटेर नेपालमा बोलाएर, मैले सचिन तेन्दुलकरलाई मैले बोलाएको पनि छु, ऊ आउने अलमोस्ट अब खोजिरहेछ, खुम्बुतिरै भनेको छु मैले 6000 मिटर पिक्सतिर। त्यसपछि similarly from MMA I want to have Khabib नेपालमा, किनभने खालि माउन्टेन गाई माउन्टेन गाई भन्छ ल ब्रो let's
ओए
लु, कतिको चाहिँ माउन्टेन गाई रहेछ।
होइन। अनि I think that is possible मलाई चाहिँ, किनभने मैले चाहिँ मेरो यो 14 पिक्स भनेको कस्तो खालको भएको छ भने अहिले त्यो डकुमेन्ट्री अब आएको छ नि त 14 पिक्सको, प्लस माउन्टेनियरिङ चाहिँ कस्तो खालको भएको छ भने अहिले एकदमै पहिला नेपालमा के भएको थियो भने सबैजना अब गोर्खा बन्छु गोर्खा बन्छु भनेर ट्रेन्ड भएको थियो नि त। तर अहिलेको मलाई ट्रेन्ड चाहिँ माउन्टेनियरिङमा सिफ्ट भएको जस्तो लाग्छ कि सिमिलरली फ्यु इयर्समा सबैलाई अब माउन्टेनियरिङमा एउटा ट्रेन्ड, माउन्टेनियरिङबाट ग्ल्यामर आएको छ क्या अहिले चाहिँ होइन। सो त्यसले गर्दा चाहिँ मलाई के लाग्छ भने माउन्टेन एथलिट्स पनि अब एकदमै ग्ल्यामरस भएको छ क्या अहिले चाहिँ। अब नेपालमा कति हो होइन माउन्टेनको चाहिँ अब एथलिटहरू बाहिरबाट हेर्दाखेरि ओए अब खतरा लागिरहेको छ क्या अब सबैलाई। त्यसले गर्दा मलाई चाहिँ I feel like foreign एथलिट्सहरू अब आउँछ जस्तो लाग्छ क्या। जस्तै मैले अब खबिबलाई बोलायो भने ऊ आएर एउटा कोलाबोरेसन गरेर नेपालमा माउन्टेन एथलिटसँग, अनि अब एमएमएमा उसलाई ठक्क बसाएर अलिकति होइन मिट एन्ड ग्रिट गराएर त्यस्तो चाहिँ गराउनु सक्छ जस्तो लाग्छ।
रविन्द्रसँग बसेर।
किनभने मैले मेरो आफ्नो एउटा मैले प्रोफाइल पनि त्यसरी बनाएको छु कि मान्छेले मेरो प्रोफाइल पढ्दाखेरि बाहिरबाट मलाई के त्यस्तो फिल हुन्छ जस्तो लाग्छ कि this guy is interesting, I think उसको कुरा सुन्नै पर्ने खालको हो कि के हो खालको, मैले मेरो प्रोफाइल त्यसरी बनाएको छ क्या अहिले।
100% हो।
किनभने जस्तै अब खबिबलाई अब मेरो it's big thing, मलाई त्यो मान्छे चाहिँ इन्भाइट गर्नु मन लागिरहेको छ नेपालमा चाहिँ, अनि हुन्छ जस्तो पनि लागिरहेछ। सो त्यही हो, ग्रेटनेस एट टिन भनेर भनेछ मैले जस्तो नेम दिएछु। त्यसको मेरो फर्स्ट एउटा मिट एन्ड ग्रिट चाहिँ सचिन तेन्दुलकरसँग भयो। अब सेकेन्डमा अब I'm trying to approach अब टु खबिब अनि अब लुइस ह्यामिल्टनहरूलाई के न के हुन्छ जस्तो मेसीलाई अब ठिकै।
मेस्सीलाई पनि भेट्नु पायो भने
रोनाल्डो
अस्ति एकदम राम्रो इन्डियामा अब जस्तै अस्ति म क्रिकेट स्टेडियमभित्र गयो, अब इन्डियन नेसनल टिम बस्ने त्यो अब बस्नु पायो, रोहित शर्मा अबसँग मजाले गफ भयो।
डग आउटमा ए अँ, रोहित शर्मासँग हेभी गफ दिँदै थियो है।
अनि सूर्य कुमारले त इन्स्टाग्राममा फलो गर्यो मलाई।
को त्यो चाहिँ?
सूर्य कुमार अहिलेको मुम्बई इन्डियन्सको प्लेयर हो, ऊ चाहिँ अहिले आइपिएलको वान अफ the एकदमै खतरा राइजिङ स्टार पर्दो रहेछ।
ए, मुम्बई इन्डियन्स।
अनि ऊ चाहिँ एकदमै उसलाई एकदम इन्ट्रेस्ट लाग्छ। पछि मैले यस्तो इन्स्टाग्राममा फलो पनि गरेको छु क्या।
हार्दिक पाण्ड्या चाहिँ थिएन?
अनि हार्दिक पाण्ड्यालाई त कलै गरेको थियो उनीहरूले उताबाट, निमाले भेट्छु भनेर यता कल गराउनु लाग्थ्यो क्या, तर भेट्नु चाहिँ पाएन। तर रिसेन्टली उसले मेरो एउटा पोस्टर लाइक चाहिँ गरेको रहेछ, मैले यस्तो नोटिस गरेको थिएँ इन्स्टाग्राम।
उसको त अलिक टर्मोइल भइरहेको रहेछ नि
त्यो त क्याप्टेन्सीले गर्दा होला।
तर मैले यसपालि चाहिँ मुम्बई इन्डियन्सको फ्ल्याग पनि लगेको छु माथि।
मुम्बई इन्डियन्स चाहिँ किन bro? Like they are like a winning team like
होइन यस्तो भयो मुम्बई इन्डियन्ससँग चाहिँ उनीहरूले मलाई
होइन, तिमीलाई मुम्बई इन्डियन्सको सँग कोलाबोरेसन सुहाउँछ कि अब चेन्नईहरूसँग चाहिँ अलिकति?
मुम्बई इन्डियन्सको चाहिँ के भयो भने फर्स्ट थिङ उनीहरूले मलाई एकदमै राम्रो वेल ट्रिट गर्यो क्या। मलाई पुरै अब स्टेडियममा एकदम इजी एक्सेस दिएर, वाङखाडेमा इजी एक्सेस दिएर उनीहरूको प्लेयर भेटाउनु होइन, यसरी कोल्याब गराउनु, अनि इन्स्टाग्राममा कोल्याब पोस्ट हाल्नु, त्यो मलाई कस्तो लाइक प्रिभिलेज फिल भयो क्या।
वाङकाडेमा
त्यसले गर्दा okay now I want to continue to collaborate with them खालको फिल आएर छ। अनि plus Mumbai Indians is own by Nita Ambani. अनि मैले त्यो फ्ल्याग लगेपछि चाहिँ अब के न के भइरहेछ भनौँ न अहिले, let's keep it secret.
भेट्यो उसलाई? A, mountain.
Mountain related अब रिलायन्सको अहिलेसम्म नेपाली एथलिट छैन। रिलायन्सको एथलिटमा चाहिँ अब हार्दिक पाण्डेहरू को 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 रिलायन्सको एथलिटमा अन्डरमा आउँछ क्या।
निता अम्बानीको कान्छी छोरी त छ होइन?
त्यो चाहिँ यो चाहिँ अब मलाई चाहिँ जस्ट नेपालबाट चाहिँ रिलायन्सको एथलिट हुनु पायो भने चाहिँ खतरै हुन्छ जस्तो लाग्छ। त्यसको लागि I'm trying to push it. अब let's keep it सिक्रेटमै अहिले अब भयो भने अनाउन्स गरिहाल्छु त्यसै।
दामी दामी ब्रो, कसम। मलाई तिमीसँग कुरा गर्दै तिमी 18 वर्षको हो भन्दाखेरि अलिकति होइन होला, 28 त मिनिमम होला टाइप।
है अलिकति।
एउटा कुरा चाहिँ सोध्नु थियो, अब beside all the glamour and attention and everything you're getting from everyone, at the end of the day घरमा अब ड्याड ममसँग हुनुहुन्छ होइन, लाइक बस्दाखेरि रियालिटी चेक हुन्छ नि त, this is a very dangerous sport, right? At the end of the day, right? I mean, if an accident can happen with हाम्रो तेन्जिङ लामा दाई, like, you know what I'm saying?
यस्तो
So what's that real talk behind the scene like?
कि कुरै गर्दैन कि कस्तो?
यस्तो हुन्छ अब ड्याडसँग चाहिँ एकदम रियल कुरा हुन्छ, किन ड्याड पनि एकदम एक्सपिरियन्स। ड्याडलाई चाहिँ त्यो डेन्जर लाग्दैन, किनभने ड्याडलाई चाहिँ के थाहा छ भने if you are well trained, well calculated, risk त लिन्छ हामीले, तर हामीले चाहिँ यत्तिकै जाने होइन क्या, एकदम क्यालकुलेटेड रिस्क हुन्छ क्या।
क्यालकुलेटेड
सो रिस्क पनि कस्तो खालको रिस्क हुन्छ, कुन कुन चाहिँ we can manage, which something we cannot manage हुन्छ नि त। So which we can manage चाहिँ मैले एकदमै राम्ररी म्यानेज गर्छ। त्यसमा चाहिँ के पर्छ भने checking if my oxygen bottle चाहिँ वर्क हुन्छ कि हुँदैन होइन। माथि 8000 मिटर पुगेर अक्सिजन बोटल चाहिँ चल्दैन है भनेर त पाएन नि त अब। सो त्यो कुरादेखि लिएर अनि मेरो डोरीहरू सबै म्यानेज छ कि छैन, इक्विपमेन्ट कस्तो छ, जुत्ता कस्तो छ, काहीँ होइन होल सोल छ कि छैन, ग्लोभ्सहरू सबै ठिक छ कि छैन, चस्मा कतिको पोलराइज, सबै कुरा म्यानेजेबल रिस्क छ नि त यो त। बिसाइड योभन्दा अर्को कुरा जस्तै इभन एभलेन्स पनि म्यानेज हुन्छ क्या। तपाईँले एउटा स्नो कन्डिसन देखेर जस्तै आज हिउँ परेछ भने आज गयो भने त एभलेन्स आउँछ, त्यो कुरा 100% हो क्या। किनभने हिउँ पऱ्यो भने आज त्यो हिउँ फ्रोजन भएको हुँदैन, लुज हुन्छ, एभलेन्स त्यो कुरा चाहिँ थाहा भएको कुरा हो नि त।
लुज
सो अब त्यसलाई 3-4 दिन कुरेर हिउँलाई कम्प्याक्ट हुनु, सो सबै कुरा क्यालकुलेट गऱ्यो भने चाहिँ माउन्टेनियरिङमा त्यति धेरै रिस्क चाहिँ खास गरी भन्नुपर्दा छैन कि। इन अ वे तपाईँले त्यो कुरा बुझ्यो भने चाहिँ, त्यो तपाईँले त्यो एकदम लाइट वेमा लियो भने चाहिँ, तर बाहिरको नजरमा एक्कासी हेऱ्यो भने त रिस्क लाग्छ नि त। If you are यत्रो टाढो एल्टिट्युडमा गेन हुन्छ, तर भित्रभित्र सानो सानो कुरा तपाईँले म्यानेज गऱ्यो भने चाहिँ माउन्टेनियरिङ चाहिँ एकदमै सेफ पनि हो कि इन अ वे। किनभने यसमा तपाईँको जस्तो तपाईँले बाइकमा मैले स्कुटी चलाएँ भने मैले स्लो चलाएँ, तर ट्रक चाहिँ एकदम फास्टमा आइदियो भने हानिदियो भने
त्यो मैले त्यही भन्नु आँटेको थिएँ, नेपालमा त्यो बाटोहरूमा गाडी कुदाउनु I think like risk rate त्यसमा बेसी छ होला
त्यो अब त्यसमा मेरो गल्ती नभए भने म त फसेँ नि त। तर माउन्टेनमा चाहिँ जबसम्म अनलेस मेरो गल्ती हुँदैन, मलाई के थाहा छ भने म चाहिँ एकदमै सेफ छु है भनेर थाहा हुन्छ क्या। सो त्यसले गर्दा ड्याडलाई चाहिँ त्यो कुरा थाहा छ, तर मम त माउन्टेनियरिङको होइन नि त। सो ममलाई त अब मम बिङ अ मम, अब ममहरूलाई त अब
तपाईँको मम पनि शेर्पा कम्युनिटीको हुनुहुन्छ?
हुन्छ, तर ममलाई चाहिँ एकदमै रिस्क लाग्छ। त ममले चाहिँ खालि नजा नजा, डर लाग्छ नि त। म जति कुरा अब एक्सप्लेन गरे पनि,
खबिबको ममले भनेको जस्तो टाइप।
जति कुरा एक्सप्लेन गरे पनि ममलाई चाहिँ जे भए पनि एन्ड अफ the छोरा चाहिँ रिस्क लिनु पर्दैन, बरु छोरा सानो काम गरेर बाँचेको ठुलो कुरा खालको फिल हुन्छ ममहरूलाई त। सो त्यसले गर्दा ममको चाहिँ अलिकति केयरिङ नेचर हुनुहुन्छ।
ममले
ड्याड is also caring, तर ड्याडलाई चाहिँ अलमोस्ट स्योर नै छ कि यो मान्छे चाहिँ बाँच्छ। यो मलाई पनि के भएको छैन अहिले, मलाई के फिल आउँछ भने म चाहिँ जसरी नै म चाहिँ माउन्टेनमा चाहिँ बाँच्छु, किनभने I know जुन सिचुएसनमा पनि म I can manage in a way. किनभने म अब माउन्टेनमा चाहिँ I don't know mentally एकदम स्ट्रङ फिल हुन्छ, तर अब सिटीमा चाहिँ कहिले कहिले मेन्टली त्यति स्ट्रङ फिल हुँदैन है मलाई। जस्तै अब बेडबाट उठ्नु मन नलाग्ने, त्यो सबै कुरा नर्मल फिल हुन्छ क्या, पढ्दाखेरि अलिक झ्याउ लाग्ने, त्यो सबै कुरा। अब कहिले कहिले काठमाडौँमै कसरी निन्द्रा लागिरहेको हुन्छ नि, नसुत्नु भन्नु पनि सक्दैन क्या, तर माउन्टेनमा चाहिँ कस्तो फोकस भइदिन्छ कि अब माउन्टेनमा टक्क अब सुत्दिनँ भने सुत्दिनँ, सुत्छु भने सुत्छु, यो खान्छु भने यो खान्छु, यो यति हिँड्छु भने यति नै हिँड्छु, एक पाइला हिँडेपछि अर्को पाइला नै हिँड्छु भने त्यो माइन्डसेट ठ्याक्क स्विच अन हुन्छ कि माउन्टेनमा चाहिँ।
सुत्नै पर्छ अहिले खालके।
वेयर सिटीमा चाहिँ सबै कुरा एकदम लुज, किनभने यहाँ तपाईँलाई के थाहा छ भने जति गल्ती गरे पनि एन्ड एन्ड तपाईँ मर्नु त मर्दैन नि त, लाइफ त तपाईँले दाउमा राखेको छैन नि त सिटीमा त। तर माउन्टेनमा त बडी माइन्ड एकदम अवेर हुन्छ कि तपाईँलाई होइन, तपाईँको एभ्री मुभ चाहिँ के न के चाहिँ हुन्छ है भनेर एकदमै तपाईँले सोचेर डिसिजन लिन्छ क्या माउन्टेनमा चाहिँ। सो त्यसले गर्दा you get so connected आफूमा क्या माउन्टेनमा चाहिँ। तपाईँले अरूको बारेमा सोच्दै सोच्दैन क्या। जस्तो माउन्टेनमा त कहिले कहिले म के हुन्छ भने आफूले आफूले बिर्सिन्छ क्या, अब यो फ्यामिली छ, म कलेजमा छु, सबै कुरा बिर्सेर आफूलाई कसरी सेभ गर्ने, माउन्टेनको कन्डिसन के छ, कसरी चाहिँ आफ्नो वरिपरिको मान्छेलाई चाहिँ बचाउने होइन, आफ्नो वरिपरिको मान्छेलाई कसरी सेफली राख्ने, आफ्नो वरिपरिको मान्छेलाई कसरी राम्ररी बोल्ने होइन, एकदम हम्बल भएर कसैसँग घमण्ड नबोलेर सबैसँग मिलेर काम गरेर त्यो एउटा मेन्टालिटी हुन्छ कि माउन्टेनमा चाहिँ। त्यही मेन्टालिटी नेक्स्ट सिटीमा नि स्विच हुन्छ भनौँ न।
तिम्रो अब अहिलेसम्मको कुराहरू सुन्दाखेरि looks like your dad is like a very important part of your whole journey in terms of like mountaineering पनि, तिम्रो
हो
ऊ ड्याडको नाम चाहिँ के हुनुहुन्छ?
करियरदेखि लिएर
ड्याडको नाम चाहिँ टासी लाक्पा शेर्पा।
त्यो सबै हेर्दाखेरि चाहिँ सो त्यही तिम्रो रिलेसनसिप विथ your dad कस्तो छ and how
सो
Thank you uncle है,
ड्याड
has it been so important तिम्रो?
Nima जस्तो छोरा पाइदिनु भयो।
चाहिँ के हो भने ड्याड चाहिँ एकदमै he's one of the first guy जसले चाहिँ नेपालमा चाहिँ एउटा भिजन देखेको क्या। नेपालमा अब नेपालमा पनि माउन्टेनियरिङ चाहिँ आफै शेर्पा मिलेर हामी गर्नुपर्छ है होइन, हामी पनि शेर्पाहरू हामी किन हामी चाहिँ खालि अरूसँग काम गरेर अरूको बारेमा पनि हामी आफै अब एउटा कम्पनी खोलेर आफै एउटा होइन शेर्पालाई पनि एउटा प्रपर वेल ट्रेन्ड गाइड। मेरो ड्याडले सबैलाई अहिले पनि सम्झाएर आउँछ क्या, कम्युनिटीमा पनि गाली गरेर आउँछ क्या, ए तिमीहरू ठक्क के हो यस्तो भएन यो होइन।
इम्पोर्टेन्स।
ड्याडले चाहिँ he's been a huge role model सबै कम्युनिटीमा, हाम्रो शेर्पा कम्युनिटीमा। हाम्रो कम्पनीमा चाहिँ we have more than like 500 to 1000 people, अब कति मान्छेहरू छ होला शेर्पाहरू कति हुन्छ क्या। सो ड्याडले चाहिँ सबैले अब काम दिएर अनि सबैलाई चाहिँ एकदमै अब हुन्छ नि फोकस भएर है, झारेपाती काम गर्नु हुँदैन, तिमीहरू ठ्याक्कै माउन्टेनमा पुगेपछि यो कुरा गर्नुपर्छ, धेरै जिस्किनु हुँदैन, यो काम पक्कै फोकस। ड्याडले चाहिँ एकदमै, ड्याड चाहिँ एकदमै स्ट्रिक्ट हुनुहुन्छ यो वेमा चाहिँ। सो ड्याडले चाहिँ मलाई सानोदेखि नै मलाई पनि उहाँले एकदमै यो कुरा चाहिँ एकदमै सम्झाएर होइन, तिमी चाहिँ अब जति ठुलो जे भए पनि मान्छे एकदम हम्बल हुनु पऱ्यो,
खबिबको ड्याड टाइप।
सबैसँग घुलमिल गर्नु पऱ्यो होइन, आफूभन्दा ठुलोलाई यो गर्नु पऱ्यो होइन। अब जस्तै साथीभाइहरूसँग, जस्तै तिमी कम्पनीको साहुको छोरा भए पनि you have to be like one of them, you have to work with them खालको ड्याडीले मलाई पहिलादेखि नै त्यो एउटा माइन्डसेटमा हुर्काएको क्या। त्यसले गर्दा म I don't go to अब क्लब क्लबतिर यतातिर त्यो टाइम वेस्ट त खासै मलाई गर्नु मन लाग्दैन। त्यो भएर म इन्जोय पनि गर्छु होइन, इन्जोय पनि नगर्ने खालको लाइफ पनि हुँदैन नि त। At the end of the day देख्दैन, at the end of the day त्यही हो, इन्जोय पनि गर्नुपर्छ।
तिमीलाई एलओडीमा चाहिँ देख्दैन जे होस्।
अब यो लाइफको ग्यारेन्टी छैन होइन। यो कुरा चाहिँ मलाई एकदमै, मलाई मान्छेलाई के भएको छ भने आजकल अब जस्तै everyone thinks they not gonna die beside them, सबै कुरा मान्छे मर्छ जस्तो लाग्छ क्या। त्यो सेल्फ अवेर छैन नि त मान्छे। अब जस्तो तपाईँ धेरै मान्छेले अब हेल्थको टेक केयर पनि नगरेर यत्तिकै बालमा हिँडिरहेको हुन्छ, किनभने ए मर्दैन लागिरहेको छ, आफू चाहिँ आफूलाई के हुँदैन जस्तो लाग्छ नि त हामीलाई। तर you have to be very अब अवेर क्या, अब आफूलाई नि जे नि हुनसक्छ होइन। अनि सो त्यसले गर्दा चाहिँ ड्याडले चाहिँ मलाई त्यो वेमा हुर्काएर, so I have a huge respect for him in that sense. किनभने उहाँ चाहिँ म त अलरेडी एउटा वेल प्रिभिलेज ब्याकग्राउन्ड उहाँले इस्ट्याब्लिस गरेर त्यो ब्याकग्राउन्डलाई चाहिँ मैले एक्सेप्ट पनि गरेर होइन, I accept, मलाई पैसा कमी छैन, ड्याडले मलाई सपोर्ट गरेछ, I'm privilege, मैले एक्सेप्ट गरेर त्यसलाई मैले फरवर्डमा लगेको छ क्या। धेरै जस्तो मान्छे त्यसलाई प्रेसरमा लिन्छ, प्रेसरमा लिएपछि मान्छे त्यसपछि सकिन्छ क्या। त्यही भएर धेरै जस्तो एनिथिङ इन the वर्ल्डमा टप मान्छेहरू जहिले पनि एकदम दुःख गरेर आएको मान्छेहरू हुन्छ, गाउँबाट आएको मान्छेहरू एकदमै पोर ब्याकग्राउन्डबाट, किन उनीहरू चाहिँ एकदमै दुःख गर्नु छ नि त। तर वेल एस एकदमै वेल प्रिभिलेज धनी मान्छेको छोरा चाहिँ बिग्रिने कारण के भने उनीहरूले चाहिँ त्यो प्रेसरमा लिन्छ क्या।
Granted,
प्रेसरमा लिएपछि के हुन्छ भने कस्तो मान्छे आफूले आफूलाई कामै गर्नु सक्दैन क्या, ऊ एकदमै त्यो केज टाइपको फिल हुन्छ क्या। तर मैले चाहिँ यसलाई प्रिभिलेज लिएर यसलाई बेनिफिटमा लिएछु क्या। मैले चाहिँ मसँग यो एक्सेस छ, let's use this, let's go forward खालको छ नि त म त। त्यसले गर्दा म एकदम राम्रो वेमा भएको छ। अनि त्यही हो, ड्याडीले पनि एकदम सपोर्ट गर्नुभएको छ। मेरो होल 14 पिक्समा मैले कति ट्राई गरेँ स्पोन्सर्सहरू ल्याउन होइन, स्पोन्सर्स ल्याउनु, तर सब स्पोन्सर्स खासै अब गाह्रो भयो, किनकि सुरुमा नो वान बिलिभ्स नि त। 16 वर्षमा you're saying okay अब म यो 14 पिक गरेर म प्लिज स्पोन्सर मी भन्ने खालको प्रोजेक्टमा अलिकति गफ लाग्छ नि त मान्छेलाई। त्यसले गर्दा तर ड्याडीले चाहिँ मलाई पहिलादेखि ड्याडीले ट्रस्ट गरेर ड्याडीले सबै मेरो प्रोजेक्ट फन्ड गरेर यसलाई म्यानेज गरेर अहिलेसम्म ड्याडीले नै सबै कुरा हेरिरहेको छ। अनि त्यसले गर्दा I have a very good relation.
I don't know if you can disclose this, तर यो 14 पिक्स टोटल गर्दा फन्ड चाहिँ कति लाग्छ हौ?
अब यस्तो हुन्छ, यो टोटल एक्ज्याक्ट चाहिँ म भन्नु म सक्दिनँ, किन यो
Like a ball park number.
यस्तो म्यानेज किन गर्नु सक्दैन भने डिफ्रेन्ट हुन्छ क्या। जस्तो फरेनरलाई आयो भने डिफ्रेन्ट हुन्छ, किनभने फरेनर्स आयो भने they have to pay more tax दिनु पऱ्यो नि त। अनि whereas
फरेनरलाई चाहिँ कति लाग्छ जस्तो लाग्छ?
$1 million,
त्यो फिनिस त्यो नर्वेजियन लेडीले चाहिँ कति
$1 million.
$1 million चाहिँ खर्च हुन्छ भनौँ न।
के भन्छ हो, कति 12 करोड टाइप्स, 13 करोड टाइप्स
अब यस्तो हो, तर यस्तो हुन्छ, आफूले कुन स्टाइलमा चढ्ने भन्ने पनि त्यसमा नि फरक पर्छ।
एल्पाइनिस्टमा
एल्पाइनिस्ट वेमा चढ्यो भने चाहिँ एकदमै लो बजेटमा चढ्ने हो कि। त्यो चाहिँ धेरै जस्तो मान्छेले भन्छ नि त, ए mountaineering is only for rich होइन, पैसा भए म चढ्छ, म त्यही भएर म चढेको छैन भन्छ। If you're really passionate, there is a way which is alpine style क्या। त्यही स्टाइलमा चाहिँ के हुन्छ भने you're not taking any oxygen, any support, no ropes for you, solo man जा एक्लै होइन। अब इफ तिमी साँच्चीकै प्यासनेट छ भने त किन कम्प्लेन गर्ने, मसँग पैसा छैन म चढेन त्यो भन्नु पाएन नि त। अब पैसा भएकोले त तिरेर चढिहाल्छ नि अफकोर्स। अब तिमीलाई चढ्नु मन छ भने त चढ एल्पाइन वेमा होइन, त्यही नै तरिका छ नि त। त्यसमा स्टाइलमा नै भर पर्छ। अब मेरो नेक्स्ट प्रोजेक्ट चाहिँ I don't know if I can say this होइन, तर एउटा प्रोजेक्ट चाहिँ एल्पाइन स्टाइलमा छ मेरो अब। सो which is, तर म भनिदिन्छु यो मनास्लुमा छ,
त्यो मेन पिक चाहिँ अहिले
होइन सिसी, यो 14 पिक्सको मेरो अर्को प्रोजेक्ट यो चाहिँ, यो प्रोजेक्ट चाहिँ मेरो
ए होइन, I mean like त्यो सेकेन्ड जुन चाहिँ ड्रोनमा देखेको पिक चढ्नु आँटेको
मनास्लु। सो मनास्लु चाहिँ, मनास्लु मैले चाहिँ मनास्लु विन्टरमा, यो विन्टरमा ट्राई गरेको छु। सो एल्पाइन स्टाइलमा with a guy called Simone Moro.
एल्पाइन स्टाइल।
So Simone चाहिँ बास्केटबलको माइकल जर्डन जस्तै हो क्या माउन्टेनियरिङमा चाहिँ। So he's one of the biggest name in mountaineering हो। उसको चाहिँ जर्डन जस्तै उसको आफ्नो सु लाइन छ क्या माउन्टेनियरिङमा चाहिँ।
अनि उसको ऊ नर्थ वेस्ट एथलिट पनि हो, ऊ नर्थ वेस्टको एथलिट, खतरा एथलिट पनि हो। अनि ऊ चाहिँ प्योर एल्पिनिस्ट हो क्या। So he invited me on a project. So ऊ र म मात्र दुईजना मनास्लु चाहिँ विन्टरमा ट्राई गर्ने र यो चाहिँ फर्स्ट 8000 जुन चाहिँ विन्टरमा एल्पाइन स्टाइलमा हुने प्रोजेक्ट हो। यो चाहिँ अहिलेसम्म कुनै पनि माउन्टेन चाहिँ 8000को विन्टरमा एल्पाइनमा चढेको छैन क्या।
So no ropes, no oxygen.
No ropes, no oxygen, no support, just two guys, one सर्टमै ढ्याङ्गै अब नन खालको। सो उसले चाहिँ मलाई अस्ति यो भन्यो, "निमा, I want do this with you" भनेर। उसले चाहिँ मलाई अलि अब्जर्भ गरिरहेको थियो। अनि उसले मलाई जस्ट एक्सेप्ट गर्यो। उसले मलाई चाहिँ अब नर्थ वेस्टको टिममा नै हाल्नु खोजिरहेको छ उसले। अनि जस्ट उसले चाहिँ यो मलाई प्रोजेक्ट भन्यो, मलाई एकदम इन्ट्रेस्ट लाग्यो। म अब यसको लागि ट्रेनिङ पनि गर्नुपर्छ। अहिले कञ्चनजङ्घा चढेपछि एक हप्ता चाहिँ म एकदमै रिल्याक्स भएको छ कि, खाएर बसिरहेको छु अनि एकदमै अलिक तर अब चाहिँ फेरि बिस्तारै I'll get back.
अनि तर you need the down time. त्यो अब जस्तो एउटा तिम्रो एक्सपिडिसन पछि तिम्रो बडीको चेन्जेस चाहिँ के हुन्छ
मेन कुरा भनेको वेट एकदम लस हुने,
हो? कति पर्सेन्ट जस्तो?
अब 5, 6, 7, 8सम्म केजीसम्म लस हुन्छ। अनि
And normally what's your walk around weight? I mean, your body still growing.
65,
That's ideal for a climber.
65 छ त। क्लाइम्बरहरूले एकदमै एक्सट्रिम क्लाइम्बर चाहिँ एकदम लिनै हुन्छ प्रायः जस्तो।
हाम्रो कनराड दा चाहिँ कति हुन्छ वेट उसको? किन weight is a big factor होइन?
उहाँ चाहिँ weight is big factor. उहाँ चाहिँ अहिले रिटायर टाइपको भयो।
उसको पिकमा चाहिँ
He's a very tall guy, 6 कति हो। सो I think लिनै छ होला, तर मलाई एक्ज्याक्ट वर्ड थाहा भएन, तर एकदम लिनै हो। यस्तो छ, माउन्टेनमा चाहिँ के छ भने if you are a body builder, naturally तिम्रो naturally it's a downfall for you, किनभने more muscle means more oxygen नि त।
अक्सिजन चाहिन्छ बेसी।
सो नर्मली माउन्टेनको बडी प्रिफर एउटा टाइप भन्नु पर्दा नर्मली टाइप चाहिँ जस्तो जसले पनि चढ्नु त चढ्छ, तर एउटा स्पेसिफिक टाइप जुन चाहिँ फर एल्पिनिजम, फर एथलिट एकदम क्विक वेमा हो भने चाहिँ एकदम लिन बडी रनर्सहरूको हुन्छ नि। जस्तै अहिले one of the fastest athlete अब किलियन जर्नेट भन्ने छ, एकदमै अब he's like I think 50 कति केजी, तर ठुलो मान्छे 50 कति केजी मात्रै हो कि ऊ चाहिँ।
आम्बा,
अनि किनभने उसको बडीको मसल माउन्टेन उसको मसल कस्तो भएको छ भने उसको एभ्री मसलको मिनिङ छ कि उसको बडीमा माउन्टेनको लागि एभ्री मसलको उसको काम छ क्या mountain. So if you see his body यस्तो लिन छ, तर सँगै माउन्टेनमा गयो भने उसले भ्याउनु सक्दैन कि। उसले एभरेज त उसले 12, 10 वा 9 घन्टामा चढिन्छ होला। उसले लुक्लाबाट बेस क्याम्प 5 घन्टामा पुगिदिएको।
कति लाग्छ टाइम चाहिँ नर्मली?
नर्मली ट्रेकिङ गरेर मान्छे 7 डेजको ट्रेकहरू गर्छ, 5 डेजको ट्रेक, 3 डेजको ट्रेक गर्छ।
छोड्दे छोड्दे।
उसले 5 घन्टामा हान्थ्यो। उसले उसको बडीको मसल कस्तो छ भने एभ्री मसलको भ्यालु छ कि उसको बडीमा। यस्तो लिन छ कि ऊ। अनि ऊ चाहिँ वर्ल्डको फास्टेस्ट डिस्टेन्स ट्रेल म्याराथन पनि हो, कुदिरहेको हुन्छ ऊ चाहिँ।
कुदिरहेको हुन्छ क्या ऊ चाहिँ।
सो ऊ चाहिँ ऊ पनि मेरै अब कनेक्सनमै आउँछ, फ्रेन्ड सर्कलमै हामी सबैजना छ। अनि जस्ट उसको मैले सबै चिन्छु हामी फ्रेन्ड सर्कलमा। उसको ट्रेनिङहरू देखेर मलाई खतरै लाग्छ कि ऊ चाहिँ।
लुक्लाबाट नाम्चे बजार चाहिँ कति टाढो छ?
लुक्लाबाट नाम्चे त अब हिँडेर गयो भने 5 घन्टा लाग्छ।
ए,
लुक्लाबाट नाम्चे, नाम्चेबाट अब दिङबुछे, तिङबुछे गर्दै लोबुछे गर्दै बल्ल बेस क्याम्प पुग्छ कि। उसले सबै ट्रेक नै 5 घन्टामा हान्थ्यो कि उसले कुदेर क्या। सो त्यस्तोको लागि चाहिँ म अब म नि ट्रेनिङ चाहिँ गर्नु खोजिरहेको छु अहिले, किनभने मेरो अहिलेसम्म मेरो बेनिफिट पार्ट चाहिँ के भएको छ भने म चाहिँ प्रोफेसनल ट्रेन एथलिट होइन कि।
क्रेजी, कस्तो कस्तो मान्छेहरू हुन्छ है ब्रो, आम्बो।
म अहिलेसम्म मेरो अहिलेसम्म कुनै कोच, कुनै डाइट प्लान छैन कि मेरो। म एकदमै सेल्फ ट्रेन्ड अनि एकदमै र ट्रेन्ड हो क्या म चाहिँ। अनि र ट्रेन्डले गर्दा
So you have the gift basically that's not been polished अहिलेसम्म।
अनि सो मैले पलिस भएको छैन। अनि सो मेरो दुई तिनवटा डक्टर हाम्रो कम्पनीमा डक्टर छ क्या। डक्टरले चाहिँ मलाई के भन्छ भने, निमा, तिमी त प्रोफेसनल ट्रेन एथलिट पनि होइन, होइन, तिम्रो अहिलेसम्म डाइट प्लान पनि केही छैन, तिमी यत्तिकै हावा यत्तिकै आएर तिमी होइन अब आफ्नो ड्यामडुम गरेर गरिरहेछौ।
ड्यामडुम गरेर
त्यसको मिनिङ के हो भने तिमीले अझै यसलाई पोलिस गऱ्यो भने चाहिँ you can reach somewhere होइन, एकदमै योभन्दा खतरा एलिटमा तिमी पर्छौ भनेर चाहिँ त्यसको लागि चाहिँ I'm also excited, किनभने यो कुरा साँच्चीकै पनि हो क्या।
लाइक एलिट त भर्खर स्टार्ट भएको हो नि त है,
भर्खर स्टार्ट भएको अनि भर्खर स्टार्टमा मैले
एक्सपेक्टेसनै तोडिसक्यो।
जस्ट राम्रो भइरहेछ भनौँ न।
Damn bro.
अनि त्यसले गर्दा जस्तै म वेल ट्रेन्ड होइन नि त, अहिले पनि म कति दिन ट्रेनिङ नगरेको पनि छ क्या। म बिचमा कहिले कहिले एक दुई महिनै अब कलेज जानु परेको हुन्छ, कलेज गएर यताउता अब जस्ट प्रोफेसनल ट्रेन चाहिँ होइन भनौँ न, तर त्यसको अर्थ चाहिँ के हो भने प्रोफेसनल ट्रेन गऱ्यो भने चाहिँ बाँकी छ।
बाँकी छ
अब बिस्तारै बिस्तारै गरिरहेको छु म। नेक्स्ट विकदेखि मेरो अब सुरु हुँदैछ फेरि।
के like what is that mean, like professional training?
अब Professional training specific माउन्टेनको लागि मात्र।
Like what, like stair climbers, all that stuff?
So यो चाहिँ एकदमै स्ट्यामिना इन्डुरेन्स खालको वर्कआउट हुन्छ।
Like के के गर्नुपर्छ?
सो यो मोस्टली त रनिङ नै हो, मोस्टली चाहिँ मेन कुरै रनिङ हो भनौँ न यसमा चाहिँ।
So how much do you run?
अब अहिले राम्रो सक्छ, राम्रै राम्रै छ भनौँ न।
I mean, like a normal athlete भनौँ न, like a number, like what are you trying to goal के हुन्छ एक घन्टामा कति कुद्ने कि
मेरो गोल चाहिँ के भने अब जस्तै ट्रेडमिलको म्याक्स स्पिडमा 1 घन्टा एक ननस्टप कुद्नु,
ननस्टप? एक घन्टा लाइक कति 16हरू त्यो पेसमा,
जस्तै त्यो चाहिँ मेरो अबको गोल चाहिँ इन्क्लाइनमा त्यो क्लिन जनरेट गरेको चाहिँ त्यो छ क्या अहिले।
इन्क्लाइनमा,
उसले चाहिँ 1 घन्टा ननस्टप ट्रेडमिलमा त्यस्तो हान्छ कि उसले फुल पेसमा 1 घन्टा
फुल पेसमा के भन्नु त्यो मान्छे त अन्त म्याराथनहरू गरे पनि भयो त होइन?
म्याराथन रेस अरे वर्ल्डको नम्बर 1 ट्रेल रनरमा पर्छ ऊ चाहिँ। ऊ चाहिँ रनर पनि हो कि, ऊ चाहिँ प्रोफेसनल रनिङ हो उसको, माउन्टेनियरिङ चाहिँ उसले एडप्ट गरेको पछि। अनि सो मेरो पनि त्यही ट्रेनिङ हुँदैछ अब।
रेजिमेन एन्ड यो के रक गर्छ लाइक?
सो त्यो फलो गऱ्यो भने त्यो गर्दैन फ्री बडीमै इन्जुरी, धेरै इन्जुरीहरू नगर, तर जस्ट यस्तो बनाउने कि हार्टलाई अब त्यही भनौँ न ट्रेडमिलको म्याक्समा 1 घन्टा ननस्टप कुद्नुसम्म हुनु पऱ्यो।
So 65 is ideal weight you gotta be.
त्यो चाहिँ अहिले मेरो वाकिङ हो। अहिले म 62 छु अस्ति, किनकि म घटेको नि त भर्खर कन्जाङबाट आएर अलिक बढिरहेको छु। तर म त्यो रनिङ सनिङ अब गर्नु फेरि ब्याक टु ट्रेनिङ गऱ्यो भने चाहिँ म 58 जति हुन्छु। त्यसको लागि अब
अनि तिम्रो फेभरेट फुड चाहिँ के हो अन्त अहिले प्रोफेसनल्ली नहेर्दा, I mean, as a kid, let's say, bro, I want to talk to a kid, bro.
अहिले
Like, stop being a like mature guy for 2 minutes, bro.
favourite food चाहिँ
Like, let me talk to the kid inside of you, bro.
favourite food चाहिँ नेपाली दाल भात हो मेरो।
है।
दाल भात चाहिँ एनी टाइम। अब खैरेले पनि एउटा कल्चरै भएको छ कि खैरे पनि आउँछ दाल भात पावर 24 our भन्ने खालको त्यो चलन नै भएको छ क्या। अनि योभन्दा डेन्जर भनेको ढेँडो, ढेँडो पावर, त्यो चाहिँ 34 आवर फेरि त्यो चाहिँ।
ढेँडो, घिउ पनि चाहियो, घिउ है,
यो पनि चाहियो, यो पनि चाहियो। जस्ट यही हो। अब मेरो पहिलादेखि नै म हस्टेल पनि पढेको हो, प्लस यो माउन्टेनियरिङ अहिले गर्दा स्पेसिफिक मेरो फेभरेट फुड चाहिँ भएन, किनभने जस्तो खालको खाना पनि खानुपर्ने, एडप्ट गर्नुपर्ने।
एड्याप्ट गर्नु।
तर अब चाहिँ मलाई एकचोटि ट्राई चाहिँ गर्नु मन छ, एउटा डाइट मेन्टेन गरेर एउटा ट्रेनिङ रेजिम गरेर चाहिँ कतिको चाहिँ पोटेन्सियल I can gain
So it's more like carb based diet छ अहिले?
कार बेस मलाई ट्राई चाहिँ गर्नु मन लागिरहेको छ अहिले। अहिलेसम्म त केही ट्राई गरेको छैन अहिलेसम्म। मैले भन्दैन, I'm just randomly train, आफै ट्रेन हो, तर जस्ट ट्राई चाहिँ गर्नु मन छ।
random Nepali घरकै खाना,
अब के घरमा पनि त्यही हो, नर्मल जुन खाना पनि त्यस्तो म
घरमा चाहिँ के खान्छ त्यही हो? And you eat normally three times a day?
3 times a day normal, त्यस्तो केही स्पेसिफिक छैन।
And तिम्रो क्लाइम्बिङ बाहेक इन्ट्रेस्ट चाहिँ के छ, like sports or anything that you feel people can't guess about you?
मैले so Guess त अब सुरुमा भनेको चाहिँ I am very interested in filming, डकुमेन्ट्रीतिर
Filming but कस्तो जिमी चिन टाइप्स भेटेछौ तिमीले जिमी चिनलाई?
जिमी चिन टाइपको। जिमी चिन चाहिँ भेटेको छैन, लेजेन्ड हो।
ऊ पनि लेजेन्ड रहेछ है। म जुन डकुमेन्ट्री माउन्टेनियर हेर्छु, त्यो मान्छे चाहिँ देख्छै देख्छ क्रेडिटमा भए पनि।
जिमी चिन पनि लेजेन्डै हो।
त्यो मेरुमा पनि मैले त्यहाँबाट देखेको क्या मेरुमा ऊ अब चढ्नु एउटा आफ्नो छ, चढ्दै चढ्दै पनि ऊ अब यसरी खिचिरहेछ, के गर्नुभएको दाइ टाइप्स के।
जिमी चिनलाई त हो, जिमी चिन खतरै हो, खिचिरहेछ। सो त्यसमा नै म एकदम इन्ट्रेस्ट लागिरहेछ। त्यही हो, मलाई पनि जिमी चिन जस्तै अब मलाई चाहिँ त्यो फ्रिक्सन स्टोरी भन्दा पनि रियल मान्छेको रियल स्टोरी चाहिँ मलाई I want to show in my own way. सबैको आफ्नो आफ्नो स्टाइल हुन्छ नि त कसरी डकुमेन्ट गर्ने। सो मलाई I feel म त्यसमा नै म एकदम क्रिएटिभ वेमा म राम्रै छु जस्तो लाग्छ मलाई, किन मैले सुरु नै त्यसरी गरेको माउन्टेनियरिङ फोटोबाट। इफ तपाईँले मेरो इन्स्टाग्राम हेऱ्यो भने पहिला पहिला मेरो सबै कन्टेन्ट नै फोटो भिडियो रिलेटेड छ क्या। अनि त्यसले गर्दा मलाई चाहिँ रियल स्टोरी देखाउनु मन छ क्या एज अ। अनि पछि पछि फ्युचरमा गएर I want to be more as a explorer, mountain सँगसँगै एथलिट सँगसँगै एउटा एक्सप्लोरर, एन्टार्क्टिकातिर जाने, एभरेस्टतिर गएर अब नासाको लागि एउटा प्रोजेक्ट छ भने स्पेसमा गइदिने खालको जस्तो त्यस्तो त्यस्तो काम चाहिँ गर्नु मन छ मलाई। Completely wild out Bear Grylls style जस्तो भनौँ न, त्यस्तो खालको गर्नु मन छ पछि चाहिँ।
एन्ड स्पोर्ट्समा चाहिँ time pass केमा हुन्छ?
फुटबलमा म चाहिँ फुटबलको पहिला स्कुलको वान अफ the खतरै प्लेयर पनि थिएँ भनौँ न।
फुटबलमा?
म नेसनल प्लेयर नै बन्छु भनेको थिएँ पहिला म चाहिँ, मेरो फुटबलमा एकदमै थियो।
अनि
तर फुटबलको चाहिँ मैले ओभरअल नेपालमा
अहिले खेल्न छोड्यो अलिक?
अहिले खेल्छु, तर त्यस्तो प्रोफेसनल खेल्दैन, त्यस्तो राम्रो पहिला जस्तो थिएन।
त्यसमा फेरि त्यो इन्जुरी फ्याक्टरहरू पनि हुन्छ नि है।
इन्जरी फ्याक्टर पनि छ, प्लस नेपालमा त्यतिखेर नै मलाई ग्रेड 10मै 9मै फिल आइसकेको थियो क्या, नेपालमा चाहिँ अब त्यस्तो खतरा चाहिँ हुँदैन होइन।
काम छैन। म त कलेजसम्म बुझेको थिएन, तर ठिकै छ, तिमीले नाइनमै बुझेछौ।
अनि जस्ट त्यसपछि चाहिँ अब मैले त्यही भनेर मैले माउन्टेनियरिङ सुरु गरेँ। त्यसमा चाहिँ मैले एउटा जस्ट माउन्टेनियरिङको एउटा होल पिक्चर देखेँ नि त मैले। जस्तै नेपालमा if you be the best football player, म नेपालमा बन्न सक्दैन नि त।
तर if I want be the best mountain athlete in the world, नेपालमा हुनसक्छ क्या मैले, होइन?
नेपालमै हुनु पऱ्यो।
मैले बाहिर गएर म एथलिट हुनु जरुरी छैन क्या।
कहीँ जानु,
नेपालमै I can attract Red Bull, नेपालमै I can attract big brands नि त,
you can make your content here.
Content यता। अनि जस्ट म नि एकदमै एक्साइटेड छु, म नि एभ्री डे सोचिरहन्छु, जुन दिन मैले त्यो रेड बुलको एड लाउँछु म त्यो दिन होइन,
त्यो नेपाली रेड बुल चाहिँ चलेन, त्यो थाहै चाहिँ होइन,
डाइरेक्ट टप एथलिटमा हुनु पऱ्यो क्या। जो म I'm waiting for
त्यो युरोपियन रेड बुलै हो।
that day जुन दिन चाहिँ म त्यो एड
त्यो नेपाली रेड बुल आयो भने चाहिँ नुनीमा टाइप,
त्यो चाहिँ हुँदैन। मलाई माउन्टेन ड्यूले एप्रोच गरेको थियो,
डरको अगाडि जित छ टाइप।
माउन्टेन ड्यूले एप्रोच गरेको थियो। अनि मैले मेरो प्राइस भनिदिएपछि उनीहरू भाग्यो साथीहरू।
तिम्रो प्राइस चाहिँ कति हो भन्नु मिल्छ?
यस्तो हो, मैले चाहिँ अब मैले प्राइस कसरी क्यालकुलेट गर्छु भने, जस्तै म माथि कति खर्च भयो क्या अहिलेसम्म, होइन, 13वटा पिकसम्म म माथि खर्च भएको, प्लस अब फ्युचरमा मैले गर्ने प्रोजेक्ट्सदेखि लिएर अनि what I represent, होइन। अब जस्तो मैले के भन्छु भने, मैले अब जस्तो सँगसँग अब इन्डोर्स गर्नु थाल्यो भने चाहिँ त्यसपछि एउटा ट्रेन्ड नै बिग्रिन्छ क्या। मैले डाइरेक्ट रेड बुलको स्पोन्सर लिएँ भने त्यसपछि नेक्स्ट एथलिट नेपालमा पनि त्यसलाई रेड बुल पाउनु भयो नि त। मैले नै सुरुमै अब सानो पैसाको लागि जसोसँग जेसँग गरिदियो भने पछि मान्छेले राम्रो चान्स बार्गेनिङ त्यो हुन सक्दैन क्या।
बार्गेनिङ त्यो।
सो म मेरो चान्स चाहिँ के भने बरु स्पोन्सरसिप गर्ने, तर खतरै ब्रान्डसँग गर्ने, कि त नगर्ने, कि त गऱ्यो भने खतरासँग गर्ने। त्यसपछि चाहिँ जस्तो एउटा कल्चर चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यसपछि राम्रो राम्रो ब्रान्डहरू आउँछ जस्तो लाग्छ।
Damn, bro. ब्रो, मलाई जेसुकै भन, आज चाहिँ मलाई डाउट चाहिँ भयो तिमी 18 वर्षको हो कि होइन भन्दा। तिमी जतिको मेच्योरिटी लेभलमा हाम्रो डाँडै चढ्नुपर्ने, I mean माउन्टेनै चढ्नुपर्ने। It's like, you know I'm saying, like त्यो तिमीलाई तिम्रो सर्कमस्टान्सले नै निड्स you to grow जस्तो लाग्यो क्या मलाई। I mean,
त्यही त्यस्तै छ अलिकति अब।
you gotta be a leader, man, and you gotta be a leader for you, for your people, for us, everybody.
त्यो
And I respect you so much, bro. Just getting to know you and just getting to get a glimpse of where you're coming from, where you're going, where you've been, bro. भोलि बिहान चाहिँ जोसमै उठ्ने रहेछ। म पनि फुल स्पिडमा ट्रेडमिलमा कसम हिँड्यो भने चाहिँ छाती फुट्ने गरी म टाइप।
Okay,
कसम bro. I mean, thank you so much for coming, bro. Like, first things first, होइन?
thank you so much.
So अरू तपाईँलाई last, I mean, you got anything you wanna say?
त्यही हो, मलाई पनि अब पहिलादेखि नै मैले तपाईँको होइन फाइटहरू एकपल्ट हेर्थेँ मैले। अनि त्यसपछि वान्स
यसको चाहिँ कार्डियो हाउडै छ टाइप,
होइन, अनि वान्स
यसलाई चाहिँ टाइप। Sorry, sorry.
त्यसपछि रविन्द्र दाईको त्यो आयो नि त, रविन्द्र तपाईँ त्यसपछि दुईजनाको त्यो अलिकति हाइप त्यहाँ वानमा आएपछि त्यसपछि जस्ट मलाई एकदमै लाइक खुसी लाग्यो भनौँ न, लाइक एमएमए कम्युनिटीमा, किन म एकदमै एमएमए fan पनि हो क्या।
हजुर, thanks,
अहिलेको म सबै हेर्छु, अब कनरको एरादेखि लिएर त्यो बिचमा चार्ल्स ओलिभेराको एरादेखि लिएर अनि त्यसपछि अहिले अब इलिया टोपुरियादेखि म सबै हेर्छु क्या।
bro. One of the best runs, Charles Oliveira चाहिँ।
म एकदमै स्पोर्टम्यान छु। सो when I C नेपालमै एउटा अब कोचदेखि लिएर एउटा फाइटर चाहिँ यो लेभलमा पुगिरहेको छ है भन्दाखेरि पनि अब just I got really excited होइन, इन अ वे। अनि एकदमै खुसी लाग्यो मलाई।
Thanks, man. I really appreciate it.
सो या, अनि it's really
अनि I have to give a shout out to Samar Aryal. ऊ पनि bro, that guy is like तिम्रो स्कुल पढेको है।
सँगै स्कुल सँगै कलेज।
तिमीहरूको स्कुलमा चाहिँ के चाहिँ छ हौ यस्तो?
त्यही त, त्यो टिनेजमै ग्रेटनेस टाइप कि अब भयो है समर।
आम्मा, एथलिट आफ्टर त्यो पनि लाइक टिम।
लाइक समरलाई मैले 14 वर्ष हुँदादेखि चिनेको कि
ए
जर्डन पनि त्यही स्कुलको रहेछ होइन?
जर्डन।
जर्डन त्यही हो।
सो अन्त भेट्दाखेरि these guys also something like तिमी जस्तै छ, कुरा गर्दा मच्योर छ होइन, लाइक फर their age. म त अब तिनीहरूलाई अलमोस्ट एभ्री डे देखिरहेको नि त for the last couple of years. अन्त टु सी समर ग्रो, भोलि के प्रो फाइटर नहोला होइन, त्यो अब त्यसको आफ्नै माथि छ, तर जस्ट त्यो लास्ट कपल अफ इयर्समा how he has grown as a person, how he is grown physically, mentally, and the same confidence, त्यो पर्सनालिटी निस्किरहेछ त्यसको। त्यो पर्सनालिटी स्कुलमा पनि उसले अप्लाई गर्छ, उसको एकाडेमिक्समा, सोसियल लाइफमा, whatever. It gives me like immense joy and gratification. Like, okay, I'm monetarily it might not make like any noise, तर as a human, like just trying to help a kid, like kid, but 14-year-old हुँदा भेटेको मैले, लुते न लुते होइन। I was like, "What do you want?" He's saying like, म पनि खबिब जस्तो हुन्छु टाइप।
अहिले त पुरै इजरायल आडेसान्या जस्तो बढी रहेछ उसको त।
अम्बो, सेम आडेसान्या, लम्बु न लम्बु, खुट्टा पनि यत्रो लामो छ होइन।
आडेसान्या जस्तो है। त्यस हात पनि लामो छ।
And he's gonna grow more, bro.
He's gonna go
Like, and I've asked him to adjust, take his training to a certain level, and his parents, his dad is also invested in his whatever he's doing and stuff. हुन्छ नि, त्यस्तो चाहिन्छ क्या, लाइक बाउ आमा पनि इन्भेस्ट हुनु लाइक हुनु पऱ्यो।
Supportive चाहिँ हुनु पऱ्यो।
जर्डनको पनि त्यस्तै छ, ममले अब उसलाई अमेरिका पठाइरहेछ for further training, this, that. So I just feel glad I am part, a small part in their journey as a like true gentleman हुन्छ नि। तिम्रो स्कुलको, सरी, जन डुई, राइट?
जन डुईको।
सो म के जन डुईमा के चाहिँ रहेछ तर एकजना होइन, दुई तिनजनै like just young, like Nepal needs guys like you के bro, for the younger generation to be like, okay, even we can do shit like these guys भनेर। एन्ड त्यही, thanks summer man for, किन समरले भनेको खासमा मैले यसो हेरेँ कि फलोड बाई समर अर्याल रहेछ कि, मैले ओए त्यहाँ मिलाइदियो त हामीलाई, प्लिज हामीलाई गेस्ट चाहिँ। So I don't know what he said, like, so we were like, okay bro, we gotta do this, man भनेर। But we didn't wanna be like अब तिम्रो आफ्नो मोमेन्टममा छ होइन, ओए प्लिज आइदेऊ न भाइ। I was like, please, whenever you can, होइन, तपाईँको आफ्नो टाइम खासै गरेको छैन।
अहिलेसम्म फेरि मैले अहिलेसम्म खासै गरेको पनि छैन।
तिम्रो पिआर टिमले के भनेन, ओइ कहाँ गएको भाइ टाइप चाहिँ?
होइन, यस्तो भएको थियो
नाम त कस्तो
अहिलेसम्म जस्तै अब मैले कुनै पनि नेपाली इन्टरभ्यूतिर दिएको छैन क्या मैले अहिलेसम्म। तर मलाई स्ट्रेटेजिक मुभ हो।
के चाहिँ प्लान, स्ट्रेटेजिक मुभ हो त्यो?
जस्तै मलाई मेरो अहिले स्टोरी लेखिरहेको छ अहिले बिबिसी न्युयोर्कतिर, अनि स्टोरी लेखिरहेको छ क्या, जस्ट लेखिरहेको थियो उनीहरूले। अनि सो त्यहाँबाट चाहिँ के आएको थियो भने जस्ट अब उनीहरूको बिबिसी न्युयोर्कको जस्तो एउटा स्टोरी नआउनेसम्म चाहिँ भ्यात्त चाहिँ नदेऊ नेपाली मिडियामा टाइपको थियो एउटा न्युजतिर।
बिस्तारै अब दिनु थाल्छ।
तर मलाई पडकास्टहरूमा चाहिँ एकदम आउनु मन थियो क्या पहिलादेखि, किनभने न्युजमा चाहिँ कस्तो हुन्छ भने अब they आक्स you ठ्याक्क क्वेसन सोध्छ नि त, क्वेसन सोध्यो भने अब केही कुरा रङ भनिदियो भने अब मिलाउनु सकेन भने त्यो कन्ट्रोभर्सी भइदिन्छ क्या। त्यो न्युजमा त स्टेटमेन्ट हुन्छ नि त एभ्री वर्डको, तर एटलिस्ट पडकास्टमा त मिलेर गफ गर्नु मिल्ने, गफ गफ हो नि त, मिलेर बोल्नु पायो नि त, गफ गर्नु पायो। त्यही भएर पडकास्टमा चाहिँ I wanted to come, मलाई यो पहिला आउनु मन थियो, तर like I wanted to finish till 13 सकेपछि ठ्याक्कै एउटा पिकभन्दा अगाडि चाहिँ बरु अब चाहिँ like I want to go on other podcast as well, किनभने अब चाहिँ मसँग टाइम छ नि त एउटा अर्को पिकभन्दा अगाडि, सो म डिस्टर्ब हुँदिनँ नि त।
A
अस्ति जस्तै अस्ति म आएको थिएँ भने के हुन्थ्यो भने अलिकति म्यानेज गर्नु गाह्रो हुन्थ्यो, त्यसपछि फेरि माइन्डमा चाहिँ एक्साइटेड हुन्थ्यो नि त, अब चाहिँ गफ गफ गर्नु पडकास्टमा गइरहेको छ है खालको त्यो हुन्छ नि त distraction.
अलिकति अझै Distractions, distractions, bro.
तर अहिले चाहिँ के भएको छ भने 13 pick चढेपछि चाहिँ अब चाहिँ I think let's share the story to everyone नेपालमा, let's talk about this story, let's talk about my story, let's talk about the Sherpa story भन्ने।
It's all noise at the end of the day.
त्यही भएर म चाहिँ अब चाहिँ पडकास्टतिर आइरहेको छु भनौँ न।
And so you want to be the first teenager, right? To and you still have like win of 19 सम्म।
First teenager to do 14 peaks, अनि जस्तै हो अब
अन्त एउटा, सरी, एउटा अलिकति पर्सनल,
तिम्रो 2 वर्ष बाँकी छ and you just have one more left होइन?
वान मोर लेफ्ट अब।
ए लितिबिति।
एउटा सानो पर्सनल क्वेसन ल, if you don't mind.
Okay, yeah.
अब तिमीले भन्यो त्यो सिसापाङमामा होइन, त्यो एक्सिडेन्ट भएको, the last left peak.
Yeah.
Last time you were there, you saw a traumatic experience, right?
Yeah. Yeah, yeah.
Like to watch your team go like swept away like that, very unfortunate.
Yeah. Yeah.
How are you working to like get past that traumatic? When you go back, like, will it bother you?
अब यस्तो थियो,
Because I mean, it's got to be somewhere in your mind, right?
त्यतिखेर चाहिँ के थियो भने अब तेन्जिङ लामा दाई चाहिँ एकदमै मेरो लागि एकदम हिरोइक फिगरै थियो कि, किनभने सबैजना थाकिरहेको बेला दाई चाहिँ कहाँबाट आएर यत्रो 40 केजीको ब्याग भारी बोकेर ल साथी हो म चाहिँ गएँ भन्दै हुन्छ कि त्यो माथि क्या, त्यो 7000 8000 मिटरतिर क्या अब सबैजना पुरै थाकेर स्यासा भएछ कि साथी त थाक्दै थाक्दैन। उसको एभ्री टाइम तपाईँले होल डे काम गरे पनि उसको फेसै चेन्ज नहुने क्या। अनि उसको तपाईँको उसको मसल कस्तो छ भने, मसल उहाँको बडी कस्तो भएको छ भने त्यो कहिले टाइटै पम्पै नहुने, किनभने मसल यति युज टु वर्क भइसक्यो त्यो मसल टाइटै पम्पै नहुने क्या उहाँको मसल
Lactic acid चाहिँ वा
लुजै हुने क्या त्यो इलेक्ट्रिक। अनि तपाईँले उहाँ हिँड्दाखेरि पनि 4-5 वटा अन्डा हालेको जस्तो हुने मुनि खुट्टामा यता ट्याक परेको। अनि म जतिको थियो।
हाइट चाहिँ कहाँ कति हुन्छ?
अनि हार्टहरू पनि सब जति तपाईँले पुसअप चाहिँ 32 33 he was प्राइममै थियो कि उहाँको, जति उहाँ हिँडे पनि जति गरे पनि कहिले पनि पम्प नहुने।
एज चाहिँ दाइको? Okay.
अनि सबैजना हामी कस्तो सक हुने क्या, यो के हो दाइ कहिले ट्रेन पनि गरेको छैन होइन,
And used to smoke, drink, and all have fun types.
Fun टाइपको छ मान्छे। अनि it's not the strict त्यो के त्यो एकदमै बिचरा अब शेर्पा हामी पनि त्यसरी हो कि मान्छे त पुरै वर्ल्ड क्लास लेभलको मान्छे क्या।
It's not that strict diet पनि छ।
अनि यो मान्छे चाहिँ कहिले के हुँदैन होला, त्यही थियो नि त मेन्टालिटी। तर एक्कासी सिसापाङमा एभलान्समा उहाँ ठ्याक्कै एभलान्समा उहाँ देखेर उहाँ बितेको देखेपछि चाहिँ सबैजना शेर्पा कम्युनिटीमा हामी लाइक सेट भएको थियो कि ल। अनि कति शेर्पालाई के भएको थियो भने Is the best गाईलाई he can die भनेपछि त हामी त अब सकिँदै रहेछ खालको भयो नि त।
हामीलाई त झन् के
सो त्यसले गर्दा अलिकति मलाई, मैले पनि त्यस्तो लामो दाइ बितेपछि चाहिँ 3, 4, 5, 6 महिना चाहिँ क्लाइम्बिङ गरेन मैले पनि। मलाई माउन्टेन जानु मन लागेन क्या। There was some clients requesting me to come होइन, तर म चाहिँ अब चढ्दिनँ, म माउन्टेन छोड्छु खालकै भएको थियो। म पनि कस्तो लाइक बिचरा कस्तो लाइक सँगै पाँचवटा हिमाल चढेको नि त हामी, अनि मलाई चढ्नु मन थिएन। तर त्यही हुनु माउन्टेनमा चाहिँ कस्तो हुन्छ भने तपाईँ एभ्री डे तपाईँको एड्रेनलिन यस्तो धेरै हुन्छ क्या, एभ्री डे एड्रेनलिन हुने। अनि काठमाडौँ आएपछि एड्रेनलिन लो भएर कस्तो लेजी फिल हुने, जसरी माउन्टेन जानु मन लाग्ने कि फेरि
त्यो डिप्रेसन खालके।
त्यस्तो हुन्छ क्या, बोरिङ फिल हुने लाइफ। अनि त्यसले गर्दा चाहिँ म जतिसुकै माथि दुःख भए पनि काठमाडौँ आएर सबै कुरा बिर्सिन्छ क्या, फेरि जानु मन लाग्छ। अनि एट the same time just म चाहिँ के फिल हुन्छ भने अहिले दाइ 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 बित्नु भयो, तर पनि अब मेरो मेन प्रोजेक्ट नै शेर्पालाई as an ambassador for the mountaineering for the Nepal भन्ने खालको मेरो मोटिभ थियो नि त। अनि त्यसमा चाहिँ मेरो one of the first dream चाहिँ दाइलाई नै एउटा के अपर्च्युनिटी लिएर आउँ न खालको त्यो प्लान थियो कि मेरो चाहिँ। सो अब त्यो नभएपछि चाहिँ तर मलाई चाहिँ अब अरू अरू I know, so त्यसले गर्दा दाइ चाहिँ अब मेरो लागि एज अ मोटिभेसन भएको छु। सो मेरो अब I want to be like him खालको भएको छ कि म पनि त्यत्तिको चाहिँ बलियो हुनु पऱ्यो मान्छे भन्नु खालको त्यस्तो भएको छ क्या।
Trying to carry on his legacy to a certain level.
अब यस्तो बलियो मान्छे बोल्दाखेरि चाहिँ भर्खर अब हम्बल एकदम सोझो क्या फेरि। सो म चाहिँ अब उहाँको क्यारेक्टरिस्टिक्सले लिइरहेको छु भनौँ न। सो त्यही मोटिभेसन छ मलाई, I want to be like him, I have to, अनि so we have to continue the legacy खालको। त्यसले गर्दा मलाई त्यस्तो डिस्टर्ब चाहिँ फिल हुँदैन म like
So and like when there's an accident like that, what happens to their families who are expecting them to come back and stuff? How do they cope financially or?
अब अलिक गाह्रै हुन्छ त्यसमा। अब यसपालि अब हाम्रो कम्पनीले पनि हेरिदिएको छ, कम्पनीले पनि अब फ्यामिलीलाई अब फाइनेन्सियली यताउता म्यानेज गरिदिएको छ। अब बिसाइड्स अब अरू there are so many other organization as well नेपालमा, जहाँ चाहिँ अब शेर्पा एउटा शेर्पामा मेन भनेको वर्किङ म्यान चाहिँ बितेपछि चाहिँ उसको फ्यामिली चाहिँ लेफ्ट आउट हुन्छ नि त। अनि बच्चा फेरि अब बच्चा त अब पैसा नभएपछि पढ्नु नभएपछि फेरि त्यही पाथमा जानु पऱ्यो नि त।
स्टार्ट फ्रम स्क्रच भयो नि
अनि त्यसले गर्दा तर अहिले चाहिँ there are many अब फाउन्डेसन्स जुनले चाहिँ त्यो मेम्बर बितेपछि चाहिँ जस त्यसपछि फ्यामिली टेक केयर गर्ने खालको छ। सिमिलरली हाम्रो कम्पनीले पनि लामा दाइको चाहिँ फ्यामिलीहरू चाहिँ हेरिदिएको छ। र अब चाहिँ अब बिस्तारै वेल म्यानेज हुँदैछ भनौँ न। यो माउन्टेनियरिङमा there is lot of, मैले भने glamour, money, tourist, there so much thing happening. अनि this is one of the big issue, family बितेपछि के गर्ने त भने उसको मेम्बरलाई। सो त्यसमा चाहिँ अब फाउन्डेसन्सहरू एकदम राम्रो राम्रो फाउन्डेसन चाहिँ अहिले आएको छ, जुनले चाहिँ फ्यामिली टेक केयर गरिदिएको छ, त्यो बच्चालाई चाहिँ पढाइदिएको छ। उसलाई माउन्टेनियरिङमा आउनु छ भने पढेपछि नै आउनु सकिन्छ। ऊ जरुरी छैन कि ऊ अब नपढिकन माउन्टेनमा आउनु जरुरी छैन। उसलाई चाहिँ कसैले अब बिचरा अब ऊ अप्सन्स, उसलाई अप्सनलेस चाहिँ बनाएको छैन। अब चाहिँ उसलाई पढाएर इफ उसलाई माउन्टेनियरिङमा आउनु मन छ भने he can have a option, but he also has a greater options to follow अब अर्को थिङ होइन। उसलाई पढाइले के गर्नु मन छ भने पनि त्यो चान्स चाहिँ अब चाहिँ पाइरहेको छ भनौँ न now.
Sick. Awesome, bro.
त्यही हो।
Bro, we wish you all the freaking best, bro. And like तिम्रो upcoming त्यो टार्गेटमा चाहिँ go and like kill it. अनि तर I feel like छिटै एथलिट भनेर चाहिँ त्यो इन्स्टाग्रामको बायोमा चाहिँ छिटै आउला जस्तो छ कि आइसक्यो है?
मेरो बायोमा छ, तर अब चाहिँ रेड बुल एथलिट भनेर आउनु पऱ्यो।
रेड बुल एथलिट भनेर, I mean sorry
त्यो क्याप लगाएको फोटो आउनु पऱ्यो क्या।
है।
अब हुँदैछ बिस्तारै।
ठ्याक्कै म्याक्स भर्स्टापेनको छैन है।
रेड बुलले किन भने मैले किन भनेको होइन, किन के छ भने जस्तै अब रेड बुल अब एनर्जी ड्रिङ्कको धेरै क्रिटिसाइज गर्छ नि त मान्छेले, अब यो हेल्दी छैन त्यो छैन। तर रेड बुल चाहिँ मलाई एनर्जी ड्रिङ्क भन्दा पनि त्यो ब्रान्डको लेगेसी के, जुन चाहिँ त्यो ब्रान्डले एउटा स्पोर्टलाई यस्तो खतरा
प्राइम आयो भने चाहिँ ब्रो, प्राइमले अफर गर्यो भने,
स्पेन्ड गरेको छ नि त। प्राइममा चाहिँ त्यति इन्ट्रेस्टेड लाग्दैन होला।
प्राइम र रेड बुलले इक्वल अफर गर्यो भने
रेड बुलले हो किन रेड बुलको चाहिँ त्यो एउटा स्पोर्टिङ लेगेसी छ क्या। रेड बुलको एथलिटदेखि लिएर रेड बुलले जुन हिसाबले त्यो भिडियोहरू बनाउँछ नि एक्सट्रिम एडभेन्चर हो है भनेर रेड बुलले त्यो गऱ्यो भने चाहिँ अनि नेपालमा चाहिँ अब जस्तै एउटा मान्छे आयो, म चाहिँ 18 इयर्स ओल्डमा if I get to wear Red Bull hat, त्यो चाहिँ दामी नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
है।
अनि तिम्रो रेड बुल र नर्थ फेस साइमल्टेनियसली गर्न मिल्छ नि होइन
रेड बुलको
मिल्छ।
सँगै?
मेरो चाहिँ प्लानै पहिला चाहिँ के थियो भने मैले के सोच्थेँ भने म कुनै पनि एउटा सिङ्गल लिँदिनँ कि, बरु म रेड बुलको त ड्रिङ्क मात्र भन्छु, नर्थ फेसको लुगा भन्छु, अरू कुनै आइटम यसको अब घडी भन्छु, त्यो यसको जुत्ता भन्छु भनेर मैले घडी हेरौँ, त्यो नि भित्र भित्र कुरा हुँदैछ।
नर्थ वेस्टको ज्याकेट, रेड बुलको टोपी खालके घडी चाहिँ रोली नै।
कुन चाहिँ छ दामी दामी घडीहरू?
टाइमेक्स
मलाई पर्सनली स्पोन्सरसिपको लागि एप्लाई गर्नु, मैले एप्लाई गरिरहेको छु अहिले ओमेगा भनौँ न।
ब्लो
ओमेगा।
ओमेगाको चाहिँ एउटा सिरिज छ क्या, लेजेन्ड भन्ने सिरिज। त्यसमा चाहिँ
त्यो लगाएर क्लाइम्ब गर्नु मिल्छ?
मिल्छ, they sponsor all the upcoming young athletes from every sport, जुन चाहिँ फेमस फेमस होइन तर प्रोडजी छ क्या।
अँ
अनि मैले नि यस्तो सोचेँ, म नि एप्लाई गर्छु ओमेगाको लागि चाहिँ, माउन्टेनको लागि भनेर। अनि सो let's see.
ला shit, मेरो
के Bro, on the any like upcoming besides the 14th peak, any upcoming projects people need to look out for?
एउटा त त्यही मेरो अघि Alpine accent भयो, अर्को
Alpine.
Which is happening this winter, होइन?
This winter. अनि यो चाहिँ यसको लागि चाहिँ अब म कति अब यो जुलाई अगस्त सेप्टेम्बरदेखि ट्रेनिङ सुरु हुन्छ। सेप्टेम्बर, अक्टोबर, नोभेम्बर 3 महिना ट्रेनिङ हुन्छ, अनि डिसेम्बरमा एटेम्प्ट हुन्छ त्यो मेन प्रोजेक्ट। त्यसपछि फेरि अप्रिलमा चाहिँ मेरो Guardians of the Mountain project क्लिनअपको, त्यसमा चाहिँ I want to bring like I have interview like little bit work with युएनसँग म काम गरेर छु अलिअलि, कामभन्दा पनि उनीहरूले मलाई अलिकति जस्ट कुरा सुनाउ हुँदैछ।
त्यो क्लिन अप
सो युएनलाई पनि मैले यो प्रोजेक्टमा इन्भल्भ गराउनु मन छ माउन्टेन्समा।
Guardians of the Mountain.
So युएनलाई त्यसपछि जस्ट एउटा राम्रो प्रोजेक्ट बनाएर एउटा राम्रो क्लिनअप सेटअप गरेर त्यसपछि माउन्टेनलाई चाहिँ प्रिजर्भ गरेर अब
अन्त तिमीलाई तिम्रो भनौँ न, within the Sherpas itself there's some form of competition and rivalry, right?
yeah
Different different companies के
डिफ्रेन्ट कम्पनीमा अब त्यो त नेचुरली भइहाल्यो।
do you feel you're getting the respect that you need to do all these things, or
त्यो त रेस्पेक्ट त फिल हुन्छ कम्युनिटीमा अहिले
is there some envy and stuff अझै?
न मोस्ट अफ, किनभने मेन प्रब्लम के भएको छ भने I am the youngest छ, अनि यङ्गेस्ट छ तर अनि यङ्गेस्ट अनि मोस्ट इनएक्सपिरियन्स पनि भइदियो इन अ वे। बट तर I have inexperience भएर पनि यङ्गेस्ट भएर पनि, तर यो एक वर्षमा मैले ठिक 13वटा चढेपछि कस्तो भइदियो क्या, अब त्यो एक्सपिरियन्स एक्कासी आइदियो, कस्तो अर्कै खालको एक्सपिरियन्स आइदियो कि त्यो चाहिँ एउटा आर्ट पनि भनिदिउँ न होइन। त्यसले गर्दा कम्युनिटीमा चाहिँ एकदम रेस्पेक्ट छ, किनभने कति मान्छेहरू 10-20 इयर्स क्लाइम्बिङ गरेर पनि अब 5-6वटा मात्रै पिक अब हुन्छ नि, बल्ल कम्प्लिट हुन्छ। So but I have got the opportunity because of family support, everything manage भएर मैले चाहिँ 1-2 वर्षभित्रै 18 इयर्समा मैले 14 पिक्स गर्नु पाएको छु नि त। So that is a very big thing in mountaineering कम्युनिटीमा। त्यो चाहिँ एकदमै अब वेल माउन्टेनियरिङको क्राउन यो मोमेन्ट चाहिँ यही हो है खालको एउटा छ नि त 14 पिक्स भन्नु बित्तिकै। सो त्यो अपर्च्युनिटी पाएको देखेर चाहिँ I think most शेर्पाहरूलाई चाहिँ एकदमै प्राउड पनि फिल हुन्छ। र स्पेसली यङ्गर जेनेरेसनलाई चाहिँ के फिल भएको छ भने ओके एउटा जस्ट म देखेर चाहिँ I feel maybe होइन केही न केही चाहिँ रहेछ है अब यो माउन्टेन, अब यत्तिकै त यो पढे लेखेको बच्चाले त आफ्नो पढाइसढाइ यत्तिकै आधी बिचमा छोडेर यो माउन्टेनियरिङमा आएको त होइन होला, केही न केही त रहेछ है उसले इफ यो पढे लेखेको मान्छे पनि यहाँ आछ भन्यो भने चाहिँ हामी चाहिँ किन नजाने खालको एउटा मेन्टालिटी स्विच हुँदैछ जस्तो लागिरहेको छ। किनभने माउन्टेनियरिङ अहिले पनि मान्छेले कतिले भारी बोक्ने काम जस्तो लागिरहेछ नि त, तर
टेक्निकलिटी पारामा सोचेछ।
अब अहिले पढे लेखेको मान्छेले यो गर्नु थाल्यो भने चाहिँ के एउटा नयाँ माइन्डसेट के हुन्छ भने ए पढे लेखेको पनि मान्छेले पनि गर्दो रहेछ है यो चाहिँ। माउन्टेनियरिङ चाहिँ मलाई चाहिँ as a more for the मासेसलाई चाहिँ यसलाई चाहिँ एज अ जब बनाउनु मन छ क्या। गाइडिङ चाहिँ एज अ जब, एउटा वेल रेस्पेक्टेड जब भनौँ न होइन। किनभने गाइडिङमा चाहिँ सबै कुरा छ क्या, अब मान्छेले मनी पनि छ, रिस्क पनि छ, ट्राभलिङ पनि छ, Adventure पनि छ।
Adventure.
अनि मेन कुरा भनेको this is self sustainable, नेपालकै एउटा प्रडक्ट हो कि यो चाहिँ होइन। हामीले कसैलाई बाहिर गएर काम पठाउनु पर्दैन नि त यो भने त एउटा टुरिस्ट आउनु भनेको ट्याक्सी ड्राइभरदेखि लिएर होटेलदेखि लिएर सबैले काम पाउनु हो नि त। सो सबैले कुरा सोच्नुपर्ने कुरा हो यो चाहिँ माउन्टेनियरिङ चाहिँ। धेरै जस्तो मान्छेले अब भन्छ नि त नेपालमा केही छैन, विदेश जानुपर्छ भन्छ नि त। सो त्यसले चाहिँ सोच्नुपर्ने कुरा हो, यो टुरिज्ममा चाहिँ के न के छ है भन्नु होइन। यत्तिकै त कत्रो बिलियनियर्सहरू नेपालमा आइरहेको छ, उनीहरू यत्तिकै त आएको होइन होला, के न के देखेर त आएको होला। सो त्यो के हो त त्यो कुरा चाहिँ होइन। त्यसमा चाहिँ how we can put our self there, how we can make a earning from tourism, how we can get involve in hotel म्यानेजमेन्टदेखि लिएर अब टुरिज्म भन्नु बित्तिकै माउन्टेन मात्रै होइन नि त, टुरिज्म भनेको त होटल म्यानेजमेन्टदेखि लिएर अब सबै कुरा पऱ्यो नि त, एयरलाइन्सदेखि लिएर सबै त्यो कुरामा चाहिँ कस्तो इन्भल्भ हुन सकिन्छ। सो नेपालमा चाहिँ त्यही भएर I think this tourism is gonna be very big thing लाग्छ मलाई चाहिँ। That's why I'm focusing on here भनौँ न यो इन्डस्ट्रीमा चाहिँ।
Alright, bro. Let's go.
ल
Let's go. Let's go, bro. Thank you so much for your time, Nima, man.
Okay दाइ,
Thank you so much from the bottom of my heart, man. हामीलाई यस्तो time and again, just a boost of inspiration, man.
Yeah.
Will go a long way, man. यस्तो हेर्दाखेरि आएर रविन्द्रलाई पनि I'm sure Rabindra पनि आज गएर सोध्छ होला, म पनि अलिकति, you know saying, त्यो रब हुन्छ कि when few prodigies and whatever people along the same fight.
मलाई चाहिँ रविन्द्र एकदमै मनपर्छ मान्छे चाहिँ फेरि मलाई।
Right? So when you guys meet, I'm sure there's so much you can take like away from each other खालके। So I was pretty glad to see you guys have like a meet and greet खालके moment हुन्छ नि।
Yeah.
Thank you so much, bro. Thank you so much for your time, eh.
Thank you. Thank you, Dai. Yeah. Okay, thank you. Thank you, Dai. Okay.
Hopefully छिटै bro, once Red Bull athlete भएपछि चाहिँ एक bro यहाँ
Okay.
First appearance हो त।
टेबलभरि Red Bull खाँदै।
एकचोटि यहीँ आएर होइन, क्याप टक्क राखेर होइन, अनि अलिक
प्लिज प्लिज है, ओइ कसम ब्रो है, त्यो रेड बुल चाहिँ खानुपर्छ bro, Red Bull.
ल ल ल, Red Bull खानुपर्छ सँगै। ल ल, त्यो चाहिँ I try my best.
Thank you so much Nima.
ल, ओके,
2 घन्टा भइरहेछ है।
मजा आउने यो लाएर बोल्नु चाहिँ है, यो लाएर
तिमीहरूले त्यहाँ माथि चाहिँ के चलाउँछ, लाइक कस्तो खालको हुन्छ कम्युनिकेसन चाहिँ?
हामीसँग।